हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ युट्युब च्यानल मार्फत र त्यसको केही दिनपछि हाम्रो खेलकुदको फेसबुक पेजमा पनि हामी यसलाई अपलोड गर्ने गरेका छौँ। फेरि पनि हामी खेलकुदकै चर्चा गर्छौँ र खेलकुदमा पनि विशेष गरी फुटबलको चर्चा गर्नेछौँ आज। त्यो पनि नेपालको super league, Nepal super league franchise जुन फुटबलको एउटा तेस्रो संस्करणको बारेमा त्यसको वरिपरि रहेर हामी चर्चा गर्ने प्रयास गर्छौँ र त्यो टिमको, त्यो एनएसएलको एउटा फ्रेन्चाइज टिम एफसी चितवनको अध्यक्ष हामीसँग हुनुहुन्छ, युवा व्यवसायी पनि हुनुहुन्छ सचिन ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, thank you so much हजुर।
हजुर, मलाई चाहिँ अब अलिकति एनएसएलको विषयमा पनि हामी पक्कै चर्चा गरि नै हाल्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँकै बारेमा अलिकति जान्न मलाई मन लागेको चाहिँ, तपाईँको अब पारिवारिक हिसाबले पनि हेऱ्यो भने हामीले चाहिँ सुरुमा चिन्दाखेरि त तपाईँलाई एउटा व्यवसायीको हिसाबले, एफएनसिसिआईको प्रेसिडेन्टको छोराको हिसाबले फरक फरक ठाउँमा तपाईँको फरक फरक परिचय छ नि।
हजुर हजुर
तपाईँलाई स्कुलमा चिन्नेले चाहिँ एउटा हिसाबले चिन्ला, कलेजमा चिन्नेले एउटा हिसाबले चिन्ला। तपाईँ आफूलाई चाहिँ चन्द्र ढकालको छोरा, म एफएनसिसिआईको प्रेसिडेन्टको छोरा भनेर रिप्रेजेन्ट गर्दाखेरि त्यसरी गर्नुहुन्छ कि सचिन ढकाल भनेर आफूलाई प्रेजेन्ट गर्नुहुन्छ?
हजुर हजुर। अब जस्तो दाइलाई भन्दाखेरि चाहिँ ग्रेजुअली टु बिगिन, तपाईँ इनिसियली मार्केटमा छिर्दाखेरि चाहिँ कतिपय क्रेडिबिलिटीको लागि चाहिँ फलान फलानको छोरा भनेर चाहिँ भन्नुपर्ने हुन्छ होइन। बट डेफिनेटली अब जुन हामी जस्तो दाइलाई भन्दाखेरि फुटबलकै त हामी तेस्रो संस्करणमा आइसकेका छौँ होइन।
आहा आहा,
तर एउटा चाहिँ इन्डिभिजुअली हामीले नै युवाहरूले नै यो चाहिँ ब्रान्ड चाहिँ आफूलाई चाहिँ आफ्नै नामको हिसाबले चाहिँ एसोसिएट गरेर चाहिँ हामी बिस्तारै अगाडि बढ्दै पनि छौँ। अनि यसमा चाहिँ हामीले यसो देख्दाखेरि पनि ट्र्याक्सन पनि भइ नै रहेको छ।
भनेको अब तपाईँलाई चाहिँ बुवाको नामले एउटा फाइदा चाहिँ भनौँ न, तपाईँलाई इस्टाब्लिस हुन, एउटा ट्रस्ट बिल्ड गर्न त्यसले फाइदा चाहिँ गर्यो, तर त्यसले मात्र तपाईँलाई सफलता दिन्छ भन्ने चाहिँ होइन फेरि।
हजुर हजुर। छैन हजुर, अब हजुरलाई भन्दाखेरि चाहिँ अब फाइदाको कुरा चाहिँ आफ्नो ठाउँमा छँदैछ, बट त्यहीसँग जोडिँदाखेरि हामीसँग बेफाइदा पनि सँगसँगै आउँछ हेर्नुहोस् होइन।
अह, सँगसँगै आउँछ जस्तो त्यो चाहिँ भन्नु पऱ्यो भने
अब सबै एउटा त्यो हजुर, जस्तो अब मैले अब हजुरलाई भन्दाखेरि नै अब जुन हाम्रो चाहिँ क्लबको सञ्चालन गरेका छौँ हामी, अब हामी चाहिँ आजको दिनमा चाहिँ स्पोन्सर हामीले उठाउनु खोज्यौँ भने बाहिरबाट चाहिँ अलिकति कठिनाइ चाहिँ त्यो चाहिँ हामीले फेस गर्छौँ। जुन चाहिँ एउटा चाहिँ कर्पोरेट हाउस र कर्पोरेट हाउसको बिच चाहिँ एउटा जुन ऊ हुन्छ कम्पिटेटिभनेस अथवा उसको हिसाबले चाहिँ होइन, स्पोन्सर चाहिँ उहाँहरूको चाहिँ अलरेडी।
तपाईँहरू त आफै एउटा स्पोन्सर हुनुहुन्छ, अरूलाई त तपाईँले आफैले स्पोन्सरसिप गरेर आउँछ, तपाईँहरूलाई पनि किन पैसा भन्ने एङ्गलबाट।
हजुर हजुर हजुर, त्यो सिलसिलाबाट हेर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ अब इन्डिभिजुअली मैले चाहिँ क्लब रन गरिराख्ने हो भने लङ टर्म हिसाबले अब आफै पनि पैसा चाहिँ इन्जेक्ट गरेर पनि हुँदैन होइन।
अह
एक्सटर्नल सोर्स अफ रेभेन्यूहरू चाहिँ हामीले थप गर्नको लागि चाहिँ हामीले चाहिँ अरू जस्तो अरू कम्पनीहरूको पनि साथ चाहिँ क्लबलाई चाहिँ लङ टर्म भाइबिलिटीको लागि चाहिँ एउटा चाहिँ चाहिने छ। त्यसमा चाहिँ अलिकति अब हजुरलाई दाइलाई भन्दाखेरि चाहिँ पडकास्टमा च्यालेन्जेसहरू पनि छ, but at the same time एउटा चाहिँ जुन चाहिँ अपर्च्युनिटी छ हामीलाई चाहिँ केही गरौँ भनेर खेलकुदमा, त्यसले चाहिँ अब जस फाइदालाई बेफाइदालाई चाहिँ ब्यालेन्समा लानु पऱ्यो।
अह अह, ब्यालेन्समा लानु पऱ्यो। भनेको तपाईँलाई यो एउटा सहजता चाहिँ तपाईँको परिचयको हिसाबले तपाईँलाई सहजता होला, बुवाको नाम अगाडि सार्ने बित्तिकै तपाईँलाई हेर्ने नजर, तपाईँलाई चिन्दा रेस्पोन्स गर्ने पनि होला, तर त्यसको मतलब त्यो बिजनेसमा कन्भर्ट हुन्छ भन्ने चाहिँ छैन रहेछ,
हजुर हजुर हजुर, छैन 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 छैन। अब यस्तो हो हजुरलाई भन्दाखेरि अब छोरा भन्दैमा चाहिँ काबिल हुन्छ भन्ने कुरा चाहिँ जरुरी छैन, निश्चित चाहिँ हुँदैन होइन।
जरुरी त छैन। अह अह,
अब चाहिँ केही चाहिँ गरेर मात्र चाहिँ एउटा चाहिँ एस्टाब्लिस भएन नभइकन चाहिँ होइन, नाम मात्र लिएर चाहिँ गर्नलाई अलिकति नेपाल अब जस्तो नेपाल जस्तो देशमा चाहिँ अलिकति गाह्रो छ,
भनेको नामको चाहिँ एडभान्टेज पनि छ, केही त्यसको ब्यागेजहरू पनि छ, त्यो दुईवटा चिजलाई तपाईँले ब्यालेन्स गर्नुपर्ने हुन्छ।
एडभान्टेज ब्यागेज पनि छ। हजुर हजुर हजुर
अब अनि अर्को एउटा तपाईँलाई समस्या पनि पर्छ नि त कहिलेकाहीँ, के भने तपाईँले पर्सनली आफ्नो फ्रिडम पनि कहिलेकाहीँ युज गर्न पाउनुहुन्न सायद,
हजुर, डिपेन्ड्स। अब त्यसमा चाहिँ के इस्युमा हुन्छ होइन।
के इस्युमा हुन्छ?
अब कतिपय कुरामा चाहिँ अब आफ्नो चाहिँ एउटा थट प्रोसेस ओपिनियन एउटा हुन्छ, तर कतिपय ठाउँमा चाहिँ अब ओपिनियन चाहिँ एक्सप्रेस गर्न पनि हुँदैन हामीले होइन।
अह अह, तपाईँलाई फेरि तपाईँले केही कुरा आफ्नो विचार राख्नुभयो भने त्यसले फेरि तपाईँको आफ्नो परिवारलाई, बुवालाई पनि त्यो कुराले काहीँ न काहीँ असर पर्ने हुनसक्छ।
सब हजुर हजुर, डेफिनेटली। अब जस्तो मेरो ओपिनियन एउटा चाहिँ मैले राख्छु भने मेरोभन्दा पनि फर्स्ट चाहिँ यो चाहिँ बुवाको ओपिनियन भनेर चाहिँ आउँछ होइन, जुन चाहिँ अब which is not true.
अह,
अब जुन आफ्नो चाहिँ एउटा पर्सनल एउटा चाहिँ कुनै एउटा चाहिँ एस्पेक्टमा चाहिँ एउटा अनेस्ट आफ्नो चाहिँ एउटा ओपिनियन राखिन्छ होइन, त्यसमा चाहिँ अब मिसइन्टरप्रिटेसन चाहिँ हुन सक्ने।
पनि हुन सक्ने भयो चान्सेस भयो।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
त्यो त जरुरी छैन, तपाईँ एउटा इन्डिभिजुअल पनि त हो नि फेरि।
हजुर
जति अरूको अधिकार छ, संविधानले प्रदत्त गरेको अधिकार अरूसँग जति छ तपाईँसँग पनि त्यति छ, र तपाईँको त चोइस पनि होइन नि म यो घरमा जन्म लिन्छु या म यहाँ चाहिँ यो कुलमा आउँछु भन्ने त तपाईँको चोइस पनि त होइन।
हजुर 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 हजुर
तर हेर्ने नजर चाहिँ तपाईँको बुवाले गरेको कामको आधारमा या उहाँको रिलेसन, उहाँलाई हेर्ने नजरको दृष्टिकोणमा तपाईँलाई पनि त्यसरी जजमेन्ट गरिन्छ सायद।
हजुर हजुर हजुर।
होइन, डेफिनेटली एउटा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूको एक्सपेक्टेसन चाहिँ बुवाहरू चाहिँ केही नभइकन गाउँबाट चाहिँ होइन अब राजधानीमा आएर चाहिँ आफू नै व्यवसायहरू सुरु गरेर चाहिँ एउटा चाहिँ इस्टाब्लिस गर्नुभयो।
हो,
मान्छेहरूको एक्सपेक्टेसन अटोमेटिकली के हुन्छ भन्दाखेरि चाहिँ बाउले चाहिँ केही नहुँदाखेरि यति गर्यो भन्दाखेरि अलरेडी, तर च्यालेन्जेस त अब हाम्रो एक्जिस्टिङ उसमा पनि च्यालेन्जेस हुनेछ होइन।
पक्कै पक्कै,
अब एउटा भइरहेको कुरालाई सस्टेन गर्न पनि एउटा चाहिँ च्यालेन्ज हुन्छ होइन। ग्रो गर्ने त वान पार्ट भयो, बट हामी त पहिला त एउटा भइरहेको कुरालाई चाहिँ म्यानेज गरेर सस्टेन गरेर चाहिँ बढाउनु पर्ने।
हजुर।
सो हजुर
अब तपाईँसँग लिगेसी छ, तपाईँको परिवारको, तपाईँको बुवाको एउटा लिगेसी छ, तपाईँको फ्यामिलीको एउटा लिगेसी छ।
हजुर हजुर
अर्को कुरा चाहिँ सचिन ढकाल भनेको चाहिँ आफ्नो केही परिचय पनि यो समाजमा छोड्न चाहन्छ भन्ने पनि त तपाईँलाई काहीँ न काहीँ लाग्दो होला।
हजुर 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 डेफिनेटली त्यही भएर लागिरहेको छौँ हजुर। खेलकुद क्षेत्रमा चाहिँ एउटा जुन चाहिँ एउटा दुर्गम क्षेत्र भनिन्छ अहिले आजको दिनमा नेपालमा, अनि एकदमै भर्जिन मार्केट, भर्जिन इन्डस्ट्री पनि भन्छु है मैले खेलकुद सेक्टरलाई। अब यहाँ जस्तो दाइले भनेको इन्फ्लुएन्स हुने बित्तिकै एउटा चाहिँ जुन चाहिँ एउटा कन्ट्रिब्युसन आफ्नो व्यक्तिगत हिसाबले गर्न सकिन्छ। हामी जस्तो युवाहरू चाहिँ अब देश फर्केर केही गरौँ भन्दाखेरि चाहिँ एउटा खेलकुद चाहिँ एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ अब बुवाको नामभन्दा पनि एउटा आफ्नो नामबाट चाहिँ केही गरौँ भन्ने चाहिँ आशाले चाहिँ म अगाडि बढिरहेको छु होइन। अब
अनि एउटा एडभान्टेज भन्छ नि, जस्तो मेरो आफ्नो एक्सपिरियन्समा पनि तपाईँसँग एउटा ब्रान्ड छ भने या तपाईँसँग एउटा नाम छ भने एउटा ब्रान्ड इस्टाब्लिस गर्नुले त्यो नामले तपाईँलाई काहीँ न काहीँ मद्दत गर्छ र त्यो एक दिन तपाईँले त्यो ब्रान्ड, त्यसलाई चाहिँ त्यो प्रडक्टलाई तपाईँले ब्रान्ड बनाउनु भयो भने त्यसले तपाईँलाई परिचय दिन्छ।
हजुर हजुर
फेरि
हजुर
आज हामीले तपाईँको बुवाकै उदाहरण लिने हो भने पनि हिजो उहाँहरूले सङ्घर्ष गर्नुभयो, धेरै व्यवसायमा आफूलाई इस्टाब्लिस गर्नु सङ्घर्ष गर्नुभयो होला।
हजुर
त्यो बेलामा त कतिले विश्वास गर्न पनि गाह्रो थियो होला, पुँजी पनि आफूले चाहे जति थिएन होला।
हजुर
तर उहाँहरूले सङ्घर्षले यस्तो बनाउनु भयो कि आफ्नो त्यो बिजनेस हाउस नै एउटा चाहिँ ट्रस्ट गर्न सकिने एउटा संस्था तयार पार्नुभयो नि त।
हजुर हजुर
भनेको संस्था बनाउनु चाहिँ इन्डिभिजुअल आफू सक्सेस हुनु भनेको त अल्टिमेट संस्थालाई तपाईँले कतिको राम्रो गर्नुहुन्छ भन्ने कुरा पनि बढी म्याटर गर्छ होला नि त, होइन?
हजुर हजुर
तपाईँको आफ्नो व्यक्तिगत अनुभव चाहिँ जस्तो अहिले तपाईँ आफू पनि व्यावसायिक रूपमा पनि संलग्न हुनुहुन्छ, तपाईँले बुझेको व्यवसाय चाहिँ अब तपाईँको अनुभव त अब यो व्यवसायमा पनि तपाईँ आबद्ध हुनुभएको त 4-5 वर्ष त तपाईँको पनि भइसक्यो होइन त?
हजुर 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 हजुर।
तपाईँले महसुस गर्नुभएको चाहिँ तपाईँको नामले त्यो ब्रान्डलाई कतिको फाइदा गर्छ र त्यो ब्रान्डले तपाईँको पर्सनालिटीलाई कति फाइदा गर्छ?
अब दाइले सोधेको सवालमा यही विषयमा खेलकुद क्षेत्रलाई जोडेर चाहिँ जुन चाहिँ हाम्रो अहिले एफसी चितवनको चाहिँ जुन गुडविलको पार्ट छ, हामी एउटा चाहिँ लेगेसी ब्रान्डले चाहिँ एउटा चाहिँ क्लब ल्याएको छ भन्ने एउटा चाहिँ जुन चाहिँ आइएमएले लिएको भन्ने हुन्छ, अथवा चाहिँ आइएमएको गुडविलको पार्टमा आइएमएले चाहिँ गरेको उसमा यत्रो वर्षको लेगेसीमा एउटा चाहिँ खेलकुदलाई चाहिँ एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ कसरी गर्यो भने क्लबको रूपमा जुन भाइस वर्षा जुन चाहिँ एउटा चाहिँ ब्रान्डलाई चाहिँ एनहान्स गर्नलाई।
ओके, हजुर,
सो मेरो चाहिँ अब जस्तो सरी 3 वर्षको अनुभव, हामी तेस्रो संस्करणमा पनि छु।
ठिक छ, हजुर हजुर।
मान्छेहरूले चाहिँ युनानिमसली चाहिँ अथवा चाहिँ यो सचिनको भन्छ अथवा चाहिँ आइएमएको टिम भन्ने गर्छ कि। सो त्यो चाहिँ एउटा चाहिँ मैले चाहिँ देखेको चाहिँ एउटा यो 3 वर्षको मेरो चाहिँ फुटबलिङ उसमा चाहिँ क्षेत्र
भनेको दुइटैलाई विन विन छ,
दुइटैलाई विन विन पनि छ होइन। अन ग्रेटर साइड हेर्ने हो भने विन विन पनि छ। अब यसमा चाहिँ अलिकति ड्रब्याक भनेको के हुन्छ भन्दाखेरि हजुरको एडिसनल कस्ट एउटा चाहिँ एउटा इन्कर गरिन्छ होइन। अब यो ब्रान्ड भन्ने कुराले चाहिँ हजुरले भनेको चाहिँ लेगेसी ब्रान्डले चाहिँ भएको नयाँ कुरालाई कसरी सप्लिमेन्ट गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ जुन एउटा ट्याग छ, हामी जस्तो खेलाडीहरूलाई हामीले चाहिँ बाँकी कुरा गर्ने हो अथवा चाहिँ नेगोसिएट गर्ने हो भने उहाँहरूको चाहिँ एउटा चाहिँ के भनाइ हुन्छ भन्दाखेरि चाहिँ ल म चाहिँ यो ब्रान्डसँग अथवा चाहिँ यो एसोसिएट हुन चाहन्छु भन्ने कुरा चाहिँ जुन चाहिँ
एसोसिएट हुनु अलरेडी तपाईँहरूसँग एउटा तपाईँहरूले गरेको त्यो ट्रस्ट बिल्ड गर्नुभएको छ नि जो सोसाइटीमा, सायद त्यसले तपाईँहरूलाई काहीँ न काहीँ एडभान्टेज गर्छ होइन?
हजुर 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 डेफिनेटली हजुर डेफिनेटली। अब जुन चाहिँ अब जुन खेलाडीकै विषयमा भन्दाखेरि जुन चाहिँ लिमिटेड खेलाडीहरू हुनुहुन्छ नेपालमा, अब नेगोसिएसन गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एडेड गुडविल भ्याल्युमा दिँदाखेरि खेलाडीलाई चाहिँ हामीले अब यो ब्रान्डको ऊ युज गरेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ एडेड कम्फर्ट अथवा चाहिँ एउटा चाहिँ अस्योरेन्स भनौँ, अस्योरेन्स एउटा चाहिँ ल क्लब चुज गर्दाखेरि ल हामी चाहिँ बरु उहाँसँग जान्छौँ किनकि उहाँहरूको पछि चाहिँ यो लेगेसी ब्रान्ड अथवा जुन हजुरले भने अघि कुरामा चाहिँ
त्यसले तपाईँलाई जे होस् यो नयाँ एउटा क्षेत्रमा तपाईँहरू इन्भल्भ हुँदाखेरि पनि त्यो पुरानो तपाईँहरूको हिस्ट्रीले तपाईँहरूलाई साथ दियो नि त, होइन?
हजुर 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 हजुर
अब तपाईँहरू चाहिँ फरक फरक क्षेत्रमा गइराख्नु भएको छ नि, अहिले तपाईँको व्यावसायिक रूपमा तपाईँको परिवार चाहिँ कुन कुन व्यवसायमा तपाईँहरू हुनुहुन्छ?
हजुर हजुर। हामी अहिलेको टाइममा चाहिँ अब हामी प्राइमेरीली अब हामी चाहिँ बढी फाइनेन्सियल सेक्टरहरू जुन चाहिँ अब हजुरको ब्याङ्किङ, इन्सुरेन्स, रेमिटेन्सहरू, अब फिनटेकमा इन्सुरेन्स पनि छ हजुर।
ब्याङ्किङ छ, इन्सुरेन्स पनि सायद छ तपाईँहरूको, इन्सुरेन्स, हजुर।
अब अहिले आजको आगामी अहिलेको दिनमा चाहिँ हामी चाहिँ बढी चाहिँ अब यो फिजिकल इन्फ्रास्ट्रक्चर जुन चाहिँ टुरिज्म प्रोजेक्टहरू टुरिज्मलाई बढावा, नेपालमा चाहिँ पर्यटकीय स्थलको विषयमा नेपालमा चाहिँ पर्यटक चाहिँ बढाउने हिसाबले चाहिँ हामीले चाहिँ अहिले जुन चाहिँ अलि केबल कार प्रोजेक्टहरू अथवा चाहिँ हजुरको चाहिँ होटलको प्रोजेक्टहरू चाहिँ हामी जुन जिल्ला जिल्लामा गरिरहेको छौँ।
गरिराख्नु भएको छ।
सो त्यो चाहिँ अहिले हाम्रो अहिले नयाँ चाहिँ हाम्रो
एउटा नयाँ उद्योग पनि तपाईँले सायद तराईमा पनि सुरु गर्नुभएको सुनेको थियो, कागजको होइन?
तराईमा हजुर हामीले चाहिँ यो कागज कारखाना हजुर लेटेस्ट हजुर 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 नयाँ हजुर पल्पको पेपर, यो जुन हाम्रो A4 seat प्रिन्टिङ पेपरहरू प्रायः चाहिँ हजुरको 100% चाहिँ यो चाहिँ इन्डिया विदेशबाट चाहिँ इम्पोर्ट हुने प्रडक्टहरू, तर यो चाहिँ नेपाली उत्पादनै होस् भनेर चाहिँ हामीले चाहिँ एउटा नेपालमा उद्योग
हो, यो त लेटेस्ट हो नि तपाईँहरूको है? हो, त्यो पनि एउटा नयाँ तपाईँहरूले सुरु गर्नुभएको नयाँ चिज भयो। हजुर हजुर हजुर। त्यो त एउटा कति 30+% कति पर्सेन्ट तपाईँहरूले अब चाहिँ त्यो हाम्रो चाहिँ पुरा गर्न सक्छौँ भनेर आएको थिएँ मैले, समाचारहरू हेरेको थिएँ मैले।
मार्केट डिमान्ड चाहिँ हामीले फुलफिल गर्न सक्छौँ। हजुर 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 हजुर
हुन त मलाई धेरै धेरै त्यो त्यसमा चासो त लाग्ने होइन, तर तपाईँको नयाँ एउटा अर्को चाहिँ बिजनेस सुरु भयो भनेर चाहिँ समाचारमा मैले पढेको थिएँ।
हजुर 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 हजुर
अब यो तपाईँको चाहिँ होटलमा हुनुभयो, तपाईँहरू टुरिज्ममा तपाईँहरू रहनुभयो, ब्याङ्किङमा तपाईँहरू रहनुभयो, अब त्यसमध्ये पनि तपाईँको आफूलाई तपाईँको चोइस चाहिँ?
हजुर हजुर। मेरो चोइस अहिलेको लागि चाहिँ अब प्राथमिकतामा राख्दाखेरि म चाहिँ अहिले बढी चाहिँ खेलकुदमा भइहाल्यो हाम्रो खेलकुद, र म चाहिँ अहिले खास गरी यो होटल व्यवसायतिर जुन चाहिँ हामीले यो हिमाल पहाड तराईमा एउटा इला भन्ने कन्सेप्ट चाहिँ नयाँ सुरु गरेका छौँ।
ए ए अह हो, यस, अह
पक्कै पनि हजुरहरूले हाम्रो क्लबको पछाडि इला एक्सपिरियन्सेस भनेर चाहिँ देख्नुभयो होला होइन। सो हाम्रो चाहिँ के उद्देश्य छ भन्दाखेरि हजुरको जुन चाहिँ नेपालको यो प्राकृतिक सौन्दर्यता जुन चाहिँ नेपालमा छ, हामी चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि नेपालमा चाहिँ पर्यटकहरू आउँदाखेरि चाहिँ जस्तो 100जना आउँछ भने एटलिस्ट 100मा चाहिँ 30देखि 40जना अथवा चाहिँ 30देखि 50जना मान्छेले चाहिँ एउटा इला एक्सपिरियन्स चाहिँ गरोस् भन्ने।
उहुँ,
या त पर्यटक चाहिँ चन्द्रगिरी केबल कार चढेर जान्छ अथवा मौलाकाली केबल कार अथवा लुम्बिनीमा चाहिँ लुम्बिनी केबल कार अथवा हाम्रो बागलुङको होटलमा अथवा जुन चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ सिर्जना गरेको प्रोजेक्टहरूमा चाहिँ केही न केही या खाना खाएर हुन्छ अथवा चाहिँ रात बिताएर हुन्छ।
उहुँ, उहुँ, उहुँ,
सो एउटा चाहिँ हामी टुरिज्म उसमा पनि एउटा चाहिँ नेपालमा चाहिँ एउटा मुभमेन्टै त नभनौँ, because अब हजुरहरूलाई भन्दाखेरि अरू पनि धेरैजना हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तै प्रोजेक्टहरू गरिराख्नु भएको छ।
उहुँ, उहुँ,
जस हाम्रो चाहिँ एउटा इन्फाइनाइट एक्सपिरियन्सेस अफ नेपाल भनेर चाहिँ एउटा चाहिँ मोटो लिएर, सो त्यो पनि मेरो एउटा चाहिँ प्राथमिकतामा परेको प्रोजेक्ट पनि हो अहिलेलाई इला।
इला भन्नुभयो त्यसलाई, अब के त्यसको फुल फर्म चाहिँ कसरी?
हजुर, इला चाहिँ हजुरको खास संस्कृतमा चाहिँ इला भनेको चाहिँ अर्थ संसार भनेर, जुन चाहिँ अब हाम्रो यो प्राकृतिक, मैले जस्तो अघि दाइलाई भनेको प्राकृतिक हाम्रो चाहिँ जुन ठाउँमा चाहिँ हिमाल पहाड तराई कन्सेप्ट छ, अब के भन्ने भन्दाखेरि चाहिँ ल इला भनौँ एउटा चाहिँ भन्नलाई पनि सजिलो, अब बोल्दाखेरि पनि एकदम चाहिँ ऊ साउन्ड गर्ने, एकदम चाहिँ इन्ट्रेस्टिङ युनिक, मान्छे चासो पनि गर्ने भयो, मान्छेलाई पढ्न पनि सजिलो भयो।
अह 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 हजुर, ओके, अह, मान्छेले चासो पनि गर्ने भयो। अह,
सो हामीले चाहिँ जस्तो अहिले इला ब्रान्ड अन्तर्गत चाहिँ अहिले सुरु फर्स्ट प्रोजेक्ट चाहिँ बागलुङमा इनोग्रेट गरेका थियौँ हामीले इला कम्फर्ट, जुन चाहिँ हजुरको हाम्रो यो टियर 2 सिटिजहरूमा चाहिँ 5 स्टार होटलभन्दा पनि 5 स्टार एक्सपिरियन्स जस्तो, जुन चाहिँ
हजुर, हजुर, 5 स्टार नै चाहिँ होइन,
5 स्टार चाहिँ होइन, जस्तो हजुरहरू चाहिँ जिल्ला जिल्लामा जाँदाखेरि कुनै त्यो एक्सपिरियन्स चाहिँ हजुरले पाउनुहुन्छ, जुन चाहिँ हजुरहरूलाई चाहिँ अब जस्तो फर इक्जाम्पल कुनै ठाउँ जानुहुन्छ भन्दाखेरि ब्याक अफ the mind चाहिँ ल हजुरलाई पनि ढुक्क होस् कि ल म चाहिँ यहाँ ट्राभल गरिरहेको छु, यहाँ ठाउँ यस्तो यस्तो छ, खाना यस्तो पाइन्छ।
त्यो एक्सपिरियन्स तपाईँले गर्न पाउनुहुन्छ। अह,
मेन चाहिँ क्लिनलिनेस हाइजिनको पनि जुन चाहिँ समस्या छ नेपालभरि, त्यो चाहिँ हामीले एउटा ट्याकल गर्न पनि खोजिरहेको छौँ।
अनि त्यो त एउटा तपाईँको हुन्छ नि त, ठुलो होटलहरू भनिसकेपछि अलिकति महँगो होला, अलिकति आफूले चाहिँ हाम्रो क्षमताले नभ्याउने खालको होला भन्ने एउटा पर्सेप्सन त हुन्छ मान्छेले।
हजुर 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 हजुर
त्यो पर्सेप्सनलाई चाहिँ तपाईँहरूले कसरी ब्रेक गर्नुहुन्छ, जुन अनुभव तपाईँहरूले दिन खोज्दै हुनुहुन्छ?
हजुर हाम्रो अब यस्तो छ हजुरलाई भन्दाखेरि जुन चाहिँ हामीले चाहिँ अब यसलाई प्राय अन the higher side हामीले बेस गर्न खोजे होइन। हामी चाहिँ हाम्रो चाहिँ अब जस्तो फर इक्जाम्पल अब जुन यो इला कम्फर्ट जुन बागलुङको भन्नुहुन्छ भने बागलुङमा अब केही नभए भने हजुर अहिले जानुभयो भने अरू होटलमा हजुर 2,000 देखि 3,000 चाहिँ त्यति राख्नु नै हुन्छ।
हजुर हजुर,
सो हामीले चाहिँ अलिकति एडेड एक्सपिरियन्समा उसमा चाहिँ अब सपोज 3500 4,000 अलिकति एलिभेट गरेर जुन चाहिँ हजुरहरूलाई एक्सपिरियन्स पनि अलिकति एलिभेट हुने चाहिँ आधारमा जुन हामीले चाहिँ अफोर्डेबल लग्जरी भन्छौँ यसलाई।
हजुर हजुर हजुर,
अब रातको चाहिँ 50,000 अथवा 60,000 भनेर चाहिँ हामीले त्यो साइड अफ पनि हामी चाहिँ गर्न चाहँदैनौँ। जुन चाहिँ मेन चाहिँ हामी जस्तो नेपाली उसमै जुन प्राथमिकताहरू चाहिँ होटलहरूमा दिँदाखेरि हामी चाहिँ एउटा आर्किटेक्चरल पोइन्ट अफ भ्यूबाट चाहिँ नेवारी स्टाइललाई बढी दिने छ। बट हामीले चाहिँ यसमा के इन्कल्केट गरेका छौँ इलामा भन्दाखेरि हजुरको चाहिँ सबै हाम्रो जति पनि कल्चरहरू, जति पनि हाम्रो चाहिँ एथनिक ब्याकग्राउन्डहरू, एथनिक ग्रुपको मान्छेहरू हुन्छ, उहाँहरूको सबै कल्चरबाट चाहिँ केही न केही एलिमेन्ट लिएर चाहिँ जस्तो। सो हाम्रो यो फ्ल्यागसिप प्रोजेक्ट चाहिँ एक्चुअली अब चितवनमा खोल्न लाग्छ
ए, नयाँ प्रोजेक्ट हो त्यो चाहिँ।
इला। हजुर, यो चाहिँ इला होटल, इला मौलाकाली भनेर माथि इला रहन्छ।
ए ए, त्यसको चाहिँ नाम नै इला रहन्छ।
हजुर
भनेको तपाईँले चाहिँ अलिकति तपाईँको आफ्नो जति प्लानमा तपाईँको बजेट रहन्छ त्योभन्दा चाहिँ थोरै तपाईँहरूले अलिकति बढाउनु भयो भने तपाईँले त्यो एक्सपिरियन्स चाहिँ 5 स्टारको एक्सपिरियन्स गर्न पाउनुहुन्छ।
हजुर हजुर, 5 स्टारको एक्सपिरियन्सहरू। हजुर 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 हजुर, मुख्य लक्ष्य त्यही हो।
यसको मुख्य लक्ष्य चाहिँ तपाईँको अहिले त्यही नै हो।
हजुर,
भनेको तपाईँले चाहिँ मसँग धेरै पैसा भयो भने मात्रै त्यो एक्सपिरियन्स गर्न पाउनुपर्छ, पाउँछु सक्छु भन्ने कुराबाट चाहिँ गर्नु
होइन, त्योबाट चाहिँ डिबेट गर्नेछौँ हामी, किनकि प्रायः चाहिँ पर्यटकहरू पनि आउँदाखेरि अब हाम्रो पर्यटक अथवा भनौँ डोमेस्टिक भनौँ अथवा इन्टरनेसनल भनौँ, हाम्रो चाहिँ अब सेलेक्टेड मान्छेहरू चाहिँ फेरि अलिकति 40,000देखि 50,000 तिर्ने मान्छे अलिकति लिमिटेड हुन्छ।
इन्टरनेसनल। हजुर हजुर,
जुन चाहिँ अब हामीले अहिले देखेको चाहिँ हजुरको ठाउँ ठाउँमा होटलहरू खोलेर हुन्छ, हजुरको चाहिँ 8देखि 10 हजार जहाँ पनि मान्छे तिर्न तयार नै छ होइन। अब जुन चाहिँ अब बिदाको दिन हुने हो भने 2 डे विकेन्ड अथवा चाहिँ 2-3 दिन लगातार छुट्टी हो भने मान्छेहरू चाहिँ बिदामा गइहाल्ने, जुन चाहिँ एउटा बढ्दो ट्रेन्ड छ।
एकदम एकदम बिदामा गइहाल्ने।
जुन अहिले चाहिँ नेपालमा चाहिँ बाटोको सिर्जना, बाटोहरू चाहिँ बाटोघाटो चाहिँ सबै ठाउँमा पुगी पनि रहेछन्, काम पनि भइरहेछ। सो त्यो आधारमा चाहिँ जुन चाहिँ एउटा डोमेस्टिक टुरिज्मकै एउटा एकदमै स्कोप देखेर हामीले चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति अग्रेसिभली ल एउटा चाहिँ यो नयाँ प्रोजेक्ट सुरु गरौँ भनेर चाहिँ लागेको। हजुर,
कतिको पोजिटिभ साइन चाहिँ कतिको पाउनुभएको छ? मतलब तपाईँले चाहिँ आफूले एक्सपिरियन्स गरेको, आफूले जिम्मा लिएको प्रोजेक्ट सुरु गरेपछिको त्यसले तपाईँलाई उत्साहित बनाएको छ कि होइन अलिकति हतार गरिएछ भन्ने फिल गर्नुभएको छ कि कस्तो छ तपाईँ?
अब यस्तो हजुरको चाहिँ के अरे slow and steady wins the race भन्छ नि। अब हामी चाहिँ के अरे अब काठमाडौँ केन्द्र पनि होइन, अथवा जहाँ चाहिँ मान्छेको फ्लो अलरेडी छ, जहाँ चाहिँ मान्छे चाहिँ नयाँ कुरा देख्ने बित्तिकै मान्छेको चाहिँ एकदम चाहिँ भिडभाड हुने ठाउँ भन्ने होइन। मेन चाहिँ मान्छेहरू चाहिँ अब यो एक सिजन लाग्ने अथवा दुई सिजन लाग्ने भन्ने एउटा चाहिँ धैर्यताको खेल जस्तो अब जुन हामी अब फुटबलमा पनि अहिले देखि नै रहेछौँ होइन हजुर। अब यसमा चाहिँ अलिकति पेसेन्ट छौँ, बट साइन्सहरू चाहिँ हामीले यसो बुझ्दाखेरि मान्छेहरू चाहिँ जुन अब बागलुङकै कुरा गर्दाखेरि मुक्तिनाथ करिडोरमा जाने मान्छेहरू थुप्रै छन्। सो आइदर जाँदा अथवा आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ कम्फर्टेबल एउटा स्टप, जुन चाहिँ अब जस्तो हजुरको ड्राइभ गर्दाखेरि पनि मान्छेहरू प्रायः काठमाडौँबाट जाने मान्छे चाहिँ पोखरा पस्नु सट्टा ल म अलि अलि टाढासम्म एक घन्टा भयो भने आफ्नो चाहिँ सफर चाहिँ घटाउँ भन्ने चाहिँ गरेर चाहिँ बागलुङमा जुन चाहिँ पहिला चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चर थिएन होला, अहिले चाहिँ जुन आएको छ त्यसमा चाहिँ अब ग्रेजुअली हुन्छ जस्तो लाग्छ मलाई।
अलिक टाढासम्म जाउँ। पोखरा भनेको त धेरैको डेस्टिनेसन धेरैचोटि पनि भइसकेको हुनसक्छ, त्यो भनेको चाहिँ अलिकति नयाँ डेस्टिनेसन पनि तपाईँले ओपन अप गरौँ भन्ने कुरा हो।
हजुर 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 हजुर। So Baglung as a destination पनि हामीले चाहिँ जुन हाम्रो चाहिँ मार्केटिङ स्ट्राटेजीदेखि लिएर सबै कुरा चाहिँ हामीले बागलुङ एज अ ठाउँ जुन चाहिँ त्यहाँको चाहिँ कल्चरल बिट, अब त्यहाँको हाम्रो मन्दिरहरू, बागलुङमा चाहिँ झुलुङ्गे पुलहरू एकदम फेमस होइन। सो त्यो सबै कुरा पनि अब शालिग्राम म्युजियम, पञ्चकोट, सो हामीले चाहिँ एज अ प्लेस पनि एउटा चाहिँ डोमेस्टिक टुरिस्टहरूलाई चाहिँ एउटा नयाँ ठाउँ चाहिँ घुम्नलाई चाहिँ होस् भनेर चाहिँ हामीले त्यो हिसाबले पनि प्रमोट गरिरहेको छौँ।
अब तपाईँहरूको अलिकति बिजनेसलाई हामीले हेऱ्यौँ भने हुन त तपाईँहरूको ब्याङ्किङ त देशैभरि छ, ब्याङ्किङ जुन तपाईँहरूको आइएमई, ग्लोबल आइएमई ब्याङ्क हो नि त होइन तपाईँहरूको, त्यो त देशैभरि नै छ तपाईँहरूको।
हजुर हजुर हजुर
तर अहिले बिजनेस गर्ने सिलसिलामा चाहिँ तपाईँहरू बागलुङलाई र चितवनलाई अलिकति बढी टार्गेट गरेर देखिएछ, त्यसको कारण चाहिँ के हो?
हजुर। हाम्रो अब खास भन्दाखेरि हजुरलाई हाम्रो घर जिल्ला पनि भएको कारणले हजुर के हजुर अमलाचौरमा हजुर उहाँको जन्म पुर्खेल पनि त्यहीँ हजुर।
बागलुङ, जहाँ बुवाको जन्म चाहिँ बागलुङमा भनेको तपाईँको त पुर्ख्यौली नै त्यहीँ। हजुर हजुर।
सो हाम्रो चाहिँ एउटा चाहिँ
बागलुङ कुन ठाउँ तपाईँहरूको त्यहाँ?
अमलाचौर, अमलाचौर हजुर।
अम्लाचौर कुन पालिकाभित्र पर्छ कि त्यो?
यो बागलुङ नगरपालिका नै पर्छ जस्तो लाग्छ मलाई, म I'm not to sure, तर बागलुङ नगर जोस अब घर जिल्लालाई पनि चाहिँ एउटा चाहिँ कन्ट्रिब्युसन होस् भनेर चाहिँ बुवाहरूले चाहिँ हजुर आफ्नो पनि कन्ट्रिब्युसन होस् हजुर भनेर चाहिँ।
ए नगर, ए ए ए हजुर हजुर। जुन ठाउँबाट हामी आयौँ त्यसमा पनि आफ्नो पनि केही कन्ट्रिब्युसन होस्, एउटा त्यो भयो। अनि चितवन किन रोज्नुभयो?
चितवन पनि अब जस्तो बुवाहरू चाहिँ अब हाम्रो चाहिँ अब खास गरी अब भन्दाखेरि हाम्रो मौलाकाली भनेको चाहिँ हजुरको नवलपुर जिल्ला भयो, अब ठ्याक्कै अब छिमेकी जिल्ला पऱ्यो भनौँ न चितवनको चाहिँ भन्दाखेरि अब प्रायः मान्छेहरूले चाहिँ चितवन भनेर चिन्ने गरेको छ, जुन चाहिँ नवलपुर भन्दाखेरि मान्छेहरू अलिकति कन्फ्युज हुन्छ भन्दाखेरि मान्छेले प्रायः चाहिँ भन्दाखेरि चाहिँ चितवन भन्ने गर्छ।
अह अह अह
जस चितवनमा पनि हाम्रो चाहिँ बागलुङदेखि काठमाडौँ आउन अगाडि चाहिँ हामी चाहिँ जतै बसाइ हजुर चितवन चाहिँ बसाइ
चितवन तपाईँहरू बसाइ सरेर जानुभयो। चितवन जानुभएको चाहिँ तपाईँको बुवा नै जानुभएको कि हजुरबा?
बुवाहरू हजुर बुवा हजुर
बुवाहरू जानुभएको। हजुरबाहरू चाहिँ बागलुङबाट बागलुङमै रहनुभयो, पछि त चितवन पनि आउनुभयो नि?
होइन हजुरबा अलि पहिले बित्नु भएको थियो हजुर हजुर
ए ए ए बुवाहरूको, हजुरबुवाको चाहिँ परिचय बागलुङसँगै रह्यो, बुवाको परिचय चाहिँ अनि चितवन आएर अनि फेरि काठमाडौँसम्म भयो।
बागलुङसँगै हजुर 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 हजुर।
अब तपाईँहरूको चाहिँ, तपाईँको जन्म चाहिँ काठमाडौँमै भयो।
मेरो चाहिँ काठमाडौँ नै हजुर काठमाडौँ।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा म, मेरो दाइ, दिदी, मम्मी, अब बुवा, हजुरआमा, अङ्कल, काका काकी, दुईजना बहिनीहरू,
आहा, हजुर हजुर, सबै जोइन्टमै हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ जोइन्ट फ्यामिली जस्तै हो हामी हजुर।
ए, तपाईँ चाहिँ भनेपछि परिवारको चाहिँ कान्छो छोरा,
म कान्छु छोरा आज।
तपाईँ पनि कान्छो पर्नुभएको छ, म पनि मेरो घरको कान्छो होइन।
ए हो, मलाई पनि छ।
कान्छोलाई चाहिँ अलिक एडभान्टेज हुन्छ भन्छ नि, तपाईँलाई चाहिँ कतिको एडभान्टेज छ?
अब जुन अब जस्तो आफ्नो प्यासनको कुरा पर्स्यु गर्नु पाएको छु, जुन चाहिँ अब यो खेलकै विषयमा भन्दाखेरि मलाई एकदमै खुसी लाग्छ।
अह
जुन चाहिँ अब कान्छो चाहिँ एउटा फुटबलमा पनि लागेको भावनाले ल कान्छो गर भनेर पनि एउटा जुन चाहिँ फ्रिडम दिनुभयो मलाई बुवाहरूले।
अह बुवाले, दाइले,
हजुर, बुवा, दाई, अब काकाहरू, काका
जसले पनि तपाईँले गर्न चाहेको चिजमा चाहिँ हौसला नै दिनुभएको छ, यसको मतलब
हौसला, हजुर हौसला नै दिनुभएको छ मलाई। सो अब यसमा चाहिँ मैले पनि एकदम पोजिटिभ लिएर चाहिँ होइन, जुन चाहिँ अब हाम्रो पहिलो सिजनदेखि लिएर तेस्रो संस्करणमा आउँदाखेरि ल हामीले चाहिँ एउटा के नभए पनि एउटा डेफिनेटली यसमा चाहिँ गर्नुपर्ने कुरा चाहिँ धेरै नै छ, धेरै छ।
धेरै छ। हजुर।
तर जुन चाहिँ हामी जुन दिशामा गइरहेछौँ, जुन अहिले एउटा नेगेटिभिटी जुन नेपाली फुटबलको बारेमा चाहिँ जुन चाहिँ अहिले चाहिँ चर्काचर्की जुन हुने गरेको छ, त्यसमा चाहिँ एटलिस्ट एउटा चाहिँ रे अफ होप बनाएर चाहिँ ल हामी चाहिँ एउटा जुन व्यावसायिक घरानाको हिसाबले एउटा चाहिँ खेलकुदमा चाहिँ के चाहिँ
लगानी पनि गरौँ, आफ्नो तर्फबाट केही कन्ट्रिब्युसन पनि होस्।
लगानी गरेर एउटा चाहिँ एउटा उसमा हजुर त्यही रूपमा चाहिँ यसलाई चाहिँ एकदमै भनौँ न अगाडि कसरी बढाउन सकिन्छ भनेर चाहिँ जुन लागेका छौँ, त्यो चाहिँ एउटा चाहिँ पोजिटिभ साइन्स पनि हो।
तपाईँ परिवारले यदि तपाईँलाई साथ नदिएको भए तपाईँ यो प्रोजेक्टमा हुनुहुन्थ्यो आज?
हजुर, म अब अलि टाइम लाग्थ्यो, म चाहिँ अलि फास्ट ट्र्याक मोडलमै छिरेँ।
टाइम लाग्थ्यो।
म चाहिँ ठ्याक्कै कलेज पढिरहेको थिएँ, ब्याचलर्स पढिरहेको थिएँ। अनि ठ्याक्कै लिग सुरु हुने बेलामा अब मैले त अब जस्तो काकाहरूले बुवाहरूले चाहिँ हामी त फुटबल खासै उ गर्दैनौँ, यो कान्छा चाहिँ एकदम फुटबलको इन्ट्रेस्टेड सोकिन छ भनेर बरु कान्छा गर्छस् त भनेर भन्नुभयो।
इन्ट्रेस्टेड।
हुन्छ गर्छु गर्छु ल। अब त्यो जुन हामी
ए भनेपछि उहाँहरूले नै अलिकति पुस गर्नुभयो तपाईँलाई, इन्भाइरोमेन्ट उहाँहरूले नै बनाइदिनु भयो।
उहाँहरूले नै बनाइदिनु भयो। अब
भनेको खेलकुदमा जानुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि सोच।
उहाँहरूको जुन सोच छ, अब जुन चाहिँ हामीले अब गरिरहेको पहिलेदेखि नै एउटा चाहिँ खेलकुदमा चाहिँ हामीले कन्ट्रिब्युसन पनि नेसनल टिमदेखि लिएर अरू खेल क्षेत्रको चाहिँ अब जस्तो क्रिकेटदेखि लिएर सबै कुरामा स्पोन्सरसिप हामीले गरि नै रहेको छौँ हजुर।
हजुर, स्पोन्सरसिप काहीँ न काहीँ गरिराख्नु भएको छ।
सो अब त्यो पार्टमा चाहिँ अब सानोदेखि फुटबल हेर्दै हुर्के, अब जस्तो खेल्ने पनि हामी खेल पनि एकदम रेगुलर खेल्ने। अब क्लब नै खोल्ने भएपछि त एकदम त्यो म्यान्चेस्टर युनाइटेडै उ गर्नु त्यस्तो खालको चाहिँ फिलिङ्स आउँछ नि त सुरुमा।
हजुर।
अब बट I'm very happy, मैले चाहिँ त्यसमा चाहिँ एउटा पहल गरेर हुन्छ म गर्छु, म चाहिँ रेस्पोन्सिबिलिटी लिएर काम गर्छु भनेर चाहिँ जुन
भनेको तपाईँ फुटबलमा ढिलो न चाँडो चाहिँ आउनुहुन्थ्यो,
ढिलो न चाँडो आउँथेँ, अब
तर तपाईँको परिवारले तपाईँलाई अझ सजिलो बनाइदियो।
सजिलो बनाइदिनु भयो हजुर। किनकि अब मलाई चाहिँ अब जुन हाम्रो चाहिँ वार्षिक हुने खर्च चाहिँ म आफै गर्नुपर्छ भने त म त अहिलेको हिसाबमा त नसक्ने होइन।
अह
अब जुन चाहिँ अब डाउन the line आफ्नै चाहिँ के गर्न थालिसकेपछि जुन एउटा आफ्नो हौसला बढाउनलाई आफै केही चाहिँ गर्न सक्ने चाहिँ अवस्था जुन हुन्थ्यो,
अह त्यो समयलाई त्यसको लागि त केही समय त लाग्थ्यो।
केही समय त लाग्थ्यो हजुर।
अह
त्यही भएर चाहिँ जोस् अब हामी अगेन हामी एकदम अहिले पनि एकदम त्यो प्रिमेच्योर स्टेजमै छौँ जस्तो लाग्छ। तर एउटा चाहिँ फर अ चेन्ज, किन गर्नुपर्ने कुरा नयाँ नयाँ कुरा, नयाँ इनोभेसन अथवा चाहिँ नयाँ चाहिँ यो म्यानेजमेन्ट स्टाइलदेखि हुन्छ अथवा प्लेयर्स रिकभरीको कुरा हुन्छ, हामीले सकेसम्म चाहिँ जति चाहिँ पूर्वाधार अथवा चाहिँ फेसिलिटी चाहिँ हामीले जुन चाहिँ बढाउन फर्स्ट इयरदेखि जुन यो थर्ड इयरमा डिफ्रेन्स आएको छ, वाकई अब हामीलाई चाहिँ अब यो चाहिँ लिगको संस्करण, लिग भनौँ चौथो संस्करणदेखि चाहिँ यो चाहिँ वाकई लामो अथवा चाहिँ एउटा चाहिँ what next भन्ने आफ्टर एनएसएल भन्ने कुरा चाहिँ अलिकति आउने कन्फिडेन्स आउन साथ चाहिँ क्लबहरूले चाहिँ
अझै अझै योभन्दा पनि हामी बृहत जान सक्छौँ, अझै इन्भेस्टमेन्ट बढाउन सक्छौँ।
एकदमै धेरै सक्छौँ हजुर। बट त्यही हो, अब हामी चाहिँ अब एक महिनाको टुर्नामेन्ट खेल्न कतिसम्म इन्भेस्ट गर्ने भन्ने कुरा हो।
तपाईँको चाहिँ सुनिश्चितताको कुरा पनि आयो, तपाईँको लगानीको सुनिश्चितताको कुरा पनि आउँछ।
हजुर हजुर,
अब तपाईँले लगानी गर्ने भनेको त एउटा स्टेजसम्म लगानी गर्नुहुन्छ होला, त्यसपछि त काहीँ न काहीँ हामीले रिटर्न पनि त आशा त गर्छ नि त होइन?
एक्ज्याक्टली खोज्नुपर्ने हुन्छ। हजुर हजुर हजुर।
एकदम तपाईँले सही कुरा भन्नु। व्यावसायिक फेरि तपाईँहरू त व्यापारिक घराना।
व्यापारिक घराना अब हजुरको पनि कस्तो भन्दाखेरि जुन चाहिँ एउटा चाहिँ अस्ति अब खेलकुदलाई माया गर्ने धेरै छन्, माया बोली र माया एक्चुली ब्याकअप गर्ने चाहिँ एकदम लिमिटेड मान्छेहरू छन्। जुन चाहिँ अब जुन सायद दाइहरूकै उसबाट एउटा अनोनिमस प्लेयरले एउटा चाहिँ कविता लेख्नु भएको थियो हजुर।
हो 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 हो,
फोन के अरे गेम आउने बित्तिकै चाहिँ फोन आउँछ पासको लागि भनेर होइन।
पासको लागि। हो हो,
सो त्यो चाहिँ रियालिटी त्यही नै हो हजुर।
रियालिटी त्यही हो नि त होइन?
अब मी एज अ ओनर होइन, अब म चाहिँ अब कतिपय कुरा म के गर्छु भन्दाखेरि चाहिँ गेम डेमा चाहिँ जुन यत्रो सङ्घर्ष मेहनत लागेको हुन्छ, म त गेम डेमा प्रायः फोन चाहिँ बरु फोन म आउट अफ रिच नै राख्छु,
अफै गरिदिने।
अफ भन्दा पनि फोन कलहरू म चाहिँ बरु पहिले चाहिँ सबलाई एउटा नोटिस के निकालिदिन्छु, ल फलाना फलाना क्लबमा हुनुहुन्छ, बरु उहाँसँग कुरा गर्नुहोस् होइन।
आउट नआउने गरी।
जुन चाहिँ एउटा चाहिँ अब इन्डिभिजुअली सबलाई चाहिँ अब सेटिस्फाई गर्नलाई चाहिँ उ गर्दाखेरि चाहिँ अलिकति भ्याइ नभ्याइ हुन्छ। जुन चाहिँ अब जस्तो कतिपय के हुन्छ भन्दाखेरि मैले अब जस्तो एक दुईजना दाजुभाइहरूलाई चाहिँ खटाएको हुन्छु, अब रिस्पोन्सिबिलिटी सबैलाई चाहिँ छिराउनलाई, अब उहाँहरूको आधी गेममै सबलाई चाहिँ छिराउँदा छिराउँदा जान्छ, टाइम त गइसकेको हुन्छ।
टाइम त गइसकेको हुन्छ। फेरि हामी कहाँ अलिकति त्यो कल्चर पनि बनिसकेको छैन कि आफ्नो इन्भेस्टमेन्ट गरेर केही पैसा उहाँहरूले यत्रो टिम अनरसिप लिनुभएको छ, म पनि केही कन्ट्रिब्युसन गरौँ, म चाहिँ टिकट किनेरै हेरिदिउँ भन्नेतिर चाहिँ हाम्रो अलिकति गइसकेको छैन सायद।
हजुर हजुर हो, अझै अझै गइसकेको छैन। अब यसमा चाहिँ अब दुईवटा कुरा पनि छ हजुरको। अब जुन चाहिँ एउटा चाहिँ हजुरको डाउन the line यो चाहिँ कल्चर नै पहिलेदेखि यस्तो यस्तो हुँदै पनि आयो।
यस।
कसैले चाहिँ अब स्पिक आउट गर्दाखेरि अब कस्तो चाहिँ किन बोलायो होला यो भन्ने चाहिँ मान्छेको एउटा चाहिँ माइन्डसेट हुन्थ्यो होला, जुन चाहिँ त्यही भएर मान्छेहरूले चाहिँ नबोल्ने, बरु चाहिँ जुन बेसिक नर्म्सहरू जुन चाहिँ सोसाइटीमा भइ नै रहेछ त्यही एडप्ट गर्दै जाने। बट हाम्रो भनाइ अब के छ भन्दाखेरि अब हामी अब युवा पुस्ता, हामी चाहिँ अब देश विदेश गेम हेर्न जान्छौँ, माहौल क्रेज हाइप हामीले देखाएको छौँ नि त। अब त्यहाँ
तपाईँ त कतार जानु अगाडि पनि एकचोटि कतार पनि जानुभयो नि तपाईँ त वर्ल्ड कपको होइन?
कतार हजुर वर्ल्ड कप पनि गएँ म चाहिँ। अब युनाइटेड अब राम्रो गर्दाखेरि म युनाइटेडलाई पनि हेर्न गइरहेको थिएँ। अब आजकल चाहिँ अब रिजल्टहरू अलिकति डामाडोल भयो हुनाले त्यही भएर अब खास आजकल चाहिँ फेरि अब यो एफसी चितवनमा जति बढी लगाव बढ्दै गयो त्यति चाहिँ यो बाहिरको फुटबल क्लबहरूतर्फ चाहिँ भन्दा चाहिँ हाम्रै आफ्नैमा चाहिँ एकदमै धेरै हजुर इमोसनली पनि फेरि यसले बढी अक्युपाई गरेपछि अर्को रिजल्ट जस्तो भए पनि केही फरक नपर्ने खालको कि
यो सिजन त्यति राम्रो भएन होइन? भन्दा आफ्नैमा केही गरौँ भन्ने। ए, त्यो चाहिँ तपाईँको पर्सनल एक्सपिरियन्सले हो।
पर्सनल एक्सपिरियन्सले। हजुर
अब मैले अलिकति तपाईँसँग जान्न खोजेको चाहिँ अब हामीले सामाजिक रूपमा तपाईँको बुवाको बारेमा जति हामीले चिनेको छौँ, जति बुझेको छौँ, एउटा उहाँको त हामीले हेऱ्यौँ भने उद्योग वाणिज्य महासङ्घमा पनि लामो समयपछि अहिले अध्यक्ष हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब पब्लिक इमेज एक उहाँको एउटा छ, तर तपाईँको त तपाईँ त कान्छो छोरा उहाँको होइन, तपाईँहरूको बाउ छोराको बिचमा चाहिँ कतिको कुराकानी हुन्छ?
हजुर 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 हजुर
हाम्रो चाहिँ कल्चर सामान्यतया बुवा र छोरामा धेरै कुराकानी हुने कल्चर चाहिँ होइन हाम्रो। अब तपाईँको चाहिँ हामी जुन सोसाइटीबाट हुर्क्यौँ नि, बुवाहरूसँग अलिकति अलिक अप्ठ्यारै मान्ने, डर लाग्ने होइन, सानैदेखि अलिकति त्यो कल्चरबाट हुर्केको।
डर लाग्ने
अब तपाईँको सवालमा चाहिँ कस्तो हो?
होइन। हाम्रो पनि अब यस्तो ब्याक एन्ड फोर्थ कन्स्ट्रक्टिभ कन्भर्सेसनहरू नै हुन्छ। अब केही विषयलाई लिएर हुन्छ अथवा चाहिँ राइट रङ के हो भन्ने कुरा चाहिँ ब्याक एन्ड फोर्थ नै हुन्छ बुवासँग, जस्तो राम्रोसँग। अब तर कतिपय कुराहरू चाहिँ बुवाको कुराहरू चाहिँ आफू हामीले चाहिँ इसाराले नै बुझिन्छ होइन।
बुझिन्छ नि होइन, कति कुरा के मुड हेरेर पनि थाहा हुन्छ।
हजुर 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 हजुर
जस्तो तपाईँ बुवालाई यो चाहिँ कुरा मैले भनेँ भने सायद उहाँले मान्नुहुन्छ भन्ने कुरामा तपाईँलाई धेरै कुरा चाहिँ थाहा भइसकेको हुन्छ।
हजुर मलाई त्यो चाहिँ हो
अनि अब जस्तो तपाईँलाई चाहिँ लाग्छ अब यो बुवाबाट मान्न चाहिँ मान्नुहुन्न तर भन्न त मैले पर्छ भन्यो भने त्यति बेला आमाको सहारा लिने चलन हुन्छ नि त, फेरि त्यो तपाईँकोमा कति लागु हुन्छ त?
हजुर त्यो पनि हुन्छ। अब फेरि
इमोसनली अलिकति आमाहरूलाई भयो भने चाहिँ अलिकति इमोसनली पनि टच गर्न सक्छ, सहज।
सजिलो सहज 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 हुन्छ बोल्नलाई चाहिँ सहज हुन्छ, बुवाहरूको अगाडि लाज लाग्छ होइन। अनि होइन हुन्छ यस्तो त अब यो नर्म त अब प्राय घरबारमै यस्तै नै हुने गरेको छ। जुन चाहिँ छोरा मान्छेलाई चाहिँ आमासँग सजिलो लाग्छ, छोरी मान्छेलाई चाहिँ बुवासँग सजिलो लाग्छ।
हजुर, बुवासँग सजिलो लाग्छ, अलिकति अलिकति मायाले जितिन्छ पनि होला आमासँग भयो भने।
हजुर हजुर
फेरि आमाहरूले चाहिँ त्यो छोराको सकेसम्म त्यो भावनाको कदर पनि गरिदिएर खुसी हुन्छ भने, उसलाई राम्रो लाग्छ भने, यही त हो नि होइन। हाम्रो सामान्यतया हामी जुन कल्चरबाट हुर्केर आएको छौँ, अहिले पनि तपाईँलाई आफ्नो बुवासँग खुलेर कुरा गर्न चाहिँ
होइन अब खुलेर कुरा गरिन्छ हामी,
अहिले अहिले लाइटर नोटमा चाहिँ कतिको कुराकानी हुन्छ नि, हँसी मजाक ठट्टा चाहिँ
लाइटर नोटमा पनि हुन्छ अब डिपेन्डिङ अब बुवा पनि हजुर सिचुएसन के छ कहाँ छौँ होइन।
सिचुएसन के छ?
अब कम्फर्टेबल जस मेरो चाहिँ अब धेरै समय चाहिँ म चाहिँ बोर्डिङ स्कुलमा बाहिर भएँ। बोर्डिङ स्कुल बस्न पाइएन सुरुमा, म 1 देखि 12 नै बोर्डिङ स्कुलमै थिएँ।
परिवारमा धेरै समय बस्न पाइएन। ए,
अब 12 सकिने बित्तिकै म एक वर्ष चाहिँ घरै बसेँ फ्यामिलीसँग।
कहाँ पढ्नुभयो तपाईँ?
म इन्डिया पढेँ बोर्डिङ स्कुल हजुर 12सम्मै हजुर।
इन्डिया नै पढ्नुभयो 12सम्म नै तपाईँले? कति क्लासदेखि इन्डिया जानुभएको?
म 1 देखि 12सम्म बोर्डिङ स्कुल पढेको।
कुन ठाउँ पढ्नुभएको?
म 6 वर्ष चाहिँ देहरादुनमा पढेँ। 6 वर्ष हजुरको Gurgaon Delhi side, NCR side. So 6-6 वर्ष त्यहाँ, त्यसपछि अमेरिका गएँ अनि ब्याचलर अमेरिका गएँ, अनि त्यसपछि अब म नेपालमै छु।
ब्याचलरको लागि अमेरिका जानुभयो कि? अनि मान्छेहरूको त अमेरिका जाने, त्यहाँ पढ्ने भनेको सपना, त्यहाँ जाने भनेको त अल्टिमेट त्यो अब नयाँ सम्भावनाको खोजी गर्ने, आफूलाई त्यहाँ इस्टाब्लिस गर्ने भन्ने हुन्छ। अनि तपाईँ फर्केर आउनु यङ हुनुहुन्छ, तपाईँ फेरि फर्केर नेपाल आउने नै सोच भयो तपाईँको कि पहिल्यैदेखि क्लियर हुनुहुन्थ्यो तपाईँको?
पहिलेदेखि क्लियर पनि थिएँ।
अब मलाई बुवाले पनि क्लियरली भन्नुभएको थियो, हेर कान्छा त चाहिँ पढ्न गए पनि फिर्ता चाहिँ आउनुपर्छ भनेर चाहिँ यो चाहिँ शर्त चाहिँ मसँग, मेरो दाइसँग, मेरो दिदीसँग राख्नु भएको थियो।
ए के भन्नुभएको थियो उहाँले? ए पढ्न तिमी जहाँ जान्छौ जाऊ,
जब सबै खर्च मैले बेहोरिदिन्छु तर फर्केर चाहिँ आउनुपर्छ भनेर चाहिँ।
बेहोर्छु, तर फर्केर चाहिँ त्यो एउटा आशा भने चाहिँ भोलिको यो जति पनि तपाईँहरूको आज व्यावसायिक रूपमा तपाईँहरू जहाँ जहाँ एउटा सफलता प्राप्त गर्नुभएको छ, काहीँ असफलता पनि होला, अब व्यवसायमा सधैँ सफलता हुन्छ भन्ने जरुरी त छैन, तर यो व्यवसायलाई अगाडि बढाओस् भन्ने चाहिँ उहाँको चाहना त्यही नै हो नि त।
हजुर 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 डेफिनेटली हजुर हजुर।
अनि दाई दिदीहरू पनि बाहिर पढेर आएर फेरि नेपालै फर्केर, दाईहरू चाहिँ कहाँ, दाई कहाँ जानुभयो, दिदी कहाँ जानुभयो
फेरि हजुर नेपालमा फर्किनु छ। दाइ पनि व्यवसायमै हुनुहुन्छ, दिदी पनि व्यवसायमै हुनुहुन्छ।
भनेपछि आफ्नो आफ्नो सबैले एउटा एउटा सम्हालेर।
आफ्नो आफ्नो हजुर सम्हालेर हजुर सबै चाहिँ आफ्नो
अनि त्यो तपाईँहरू त अब सबै व्यावसायिक रूपमा पनि आफ्नो आफ्नो एउटा जिम्मेवारी भएको, अनि सँगै बसेर त्यो व्यावसायिक रूपमा पनि कुराकानी हुन्छ त?
हुन्छ। अब कुन विषयमा कहाँ के भइरहेछ भन्ने कुरा चाहिँ त्यो हाम्रो चाहिँ फ्रिक्वेन्टली भेटघाट हजुर।
कुरा हुन्छ।
हामी चाहिँ सबै अब हाम्रो अब फ्यामिली पनि एक्सटेन्ड फ्यामिलीहरू हुनुहुन्छ, अब दाइहरू हुनुभयो, दिदी, अब हाम्रो फुपू साइडहरूको पनि हुनुभयो होइन।
अह
सो हाम्रो चाहिँ डेफिनेटली मोरलेस एभ्री डे अथवा एभ्री अल्टरनेट डे हामी सबैजना चाहिँ जमघट गरेर के भइरहेछ, कसको काममा के भइरहेछ, कहाँ के एउटा अर्कालाई सहयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो अन युजुअल बेसिस चाहिँ कम्युनिकेसन भइ नै हुन्छ।
अह भनेपछि ढकाल परिवारमा यो कसरी ग्रोथ गरिरहेछ भन्ने कुराको एउटा टिप्स पनि यहाँ आयो नि त, कम्युनिकेसन पनि त रहेछ नि त।
हजुर कम्युनिकेसन चाहिँ हुनु पऱ्यो हजुर। जे गरे पनि चाहिँ लुपमा चाहिँ सबैजना रहनु पऱ्यो भन्ने कुरा चाहिँ एउटा
अब जस्तो तपाईँलाई कुनै व्यावसायिक रूपमा पनि कुनै ठाउँमा अप्ठ्यारो पऱ्यो या पर्सनल रूपमा या केहीमा पनि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँलाई सम्झना आउने चाहिँ नाम कसको त?
बुवाकै आउँछ अब कसको अप्ठ्यारो पर्दाखेरि त अब बुवाकै आउँछ सम्झना।
भाग्य आउँछ। अनि उहाँलाई तपाईँले आफ्नो कुरा बताउनु भएपछि केही न केही सोल्युसन पनि।
होइन अब हेरी हेरी अब त्यस्तो अप्ठ्यारो सिचुएसन पनि अब हुँदैन। अब भनौँ न व्यवसायको विषयमा चाहिँ अब इनलाइन नै हुन्छौँ अहिलेसम्म।
हजुर हजुर।
अब कहिलेकाहीँ अब यही अब शान्ति नअलि यताउता काममा चाहिँ के समस्या भयो भने हो, नभए त्यस्तो चाहिँ ऊ छैन।
अनि तपाईँ उत्तरदायी चाहिँ एकाउन्टेबल चाहिँ कोसँग?
म अकाउन्टेबल त अब म आफैसँग पनि भन्छु, मैले म परिवारसँग पनि भन्छु।
आफैसँग कि परिवारसँग कि व्यावसायिक रूपमा चाहिँ कोसँग एकाउन्टेबल? जस्तो तपाईँले सम्हालेको बिजनेसको तपाईँले हिसाब बुझाउनु पऱ्यो मान्नुहोस् न, ल
ए मैले त होइन बुवालाई नै गर्नुपर्छ, बुवा
गर्नुहुन्छ त्यो चाहिँ। अनि त्यसमा चाहिँ नाफा घाटाको कुरा, ल कान्छा यहाँ चाहिँ यो यति टार्गेट थियो हाम्रो, यो मिट भएन, कहाँनिर तिमीले चाहिँ
हजुर। मेन अब यस्तो म चाहिँ हजुरको अब दाइलाई मैले भन्दाखेरि हामी अहिले प्रायः चाहिँ नयाँ यो कन्सेप्चुलाइजिङ फेजमा छौँ, जुन इलाको कुरा गरौँ।
हजुर हजुर
सो अब नाफा घाटाको अब अझै बेला अझै भइसकेका छैन।
भन्ने बेला भएको छैन। एउटा लाजिमपटमा पनि तपाईँहरूले नयाँ होटल एउटा के थियो, के छ त्यो ले हिमालय, त्यो पनि तपाईँहरूले नै सुरु, तपाईँ त्यहाँ त केही समय आफै बसेर पनि त्यसको
हजुर होटल, हजुर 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 होटल ले हिमालय भनेर, ले हिमालय हजुर हजुर हजुर। अपरेसन्सदेखि लिएर उसमा पनि आफै इन्भल्भ पनि भएँ त्यसमा।
अनि त्यसले अब एउटा ग्रोथ गर्यो, एउटा
हजुर ग्रोथ एउटा सस्टेन हिसाबमा चलिरहेको छ भनौँ न, जुन चाहिँ हामीले एउटा थप एउटा चाहिँ लगानी चाहिँ इन्भेस्टमेन्ट चाहिँ माथि रेस्टुरेन्टहरू अब अलरेडी एउटा चाहिँ उसमा चाहिँ अब जुन हामीले नयाँ रेनोभेसनदेखि लिएर यताउताको काम पनि गरिरहेकै छौँ अहिले।
चलिरहेछ। तपाईँको अनि पढाइ चाहिँ तपाईँको कुन विषय कुन?
म चाहिँ स्कुलिङ गर्दाखेरि चाहिँ मैले आइबिए गरेँ, अनि त्यसपछि अन्टरप्रिनरसिप, अनि एमबिए चाहिँ मैले यहीँ नेपालमै सकाएको।
एमए चाहिँ नेपालमै सकाउनु भयो, ब्याचलर्स चाहिँ तपाईँ अमेरिका गर्नुभयो, त्यहाँ चाहिँ के पढ्नुभयो?
हजुर हजुर युएसमा हजुर अन्टरप्रिनरसिप
अन्टरप्रिनरसिप। अनि यहाँ आएर चाहिँ एमबिए गर्नुभयो।
एमबिए गरेँ हजुर।
भने अल्टिमेट तपाईँको बिजनेस गर्ने भन्ने कुरामा चाहिँ तपाईँ सुरुबाटै क्लियर चाहिँ हुनुहुन्थ्यो।
क्लियर थिएँ म चाहिँ। खास सुरुमा चाहिँ फुटबल खेल्न मन थियो मलाई, खेलकुदमा चाहिँ एकदमै इन्ट्रेस्ट भएको।
अह
हामी स्कुलमा पनि एकदम रेगुलरली खेल्ने, त्यो राम्रै लेभलमा खेल्ने भनौँ न स्कुलमा चाहिँ।
अह कलेज लेभलमा
स्कुलमा भनौँ, त्यसपछि कलेज अमेरिका जाने बित्तिकै अमेरिकामा फेरि फुटबललाई त्यति प्राथमिकता चाहिँ नदिने।
नदिने। इन्डियामा चाहिँ तपाईँ राम्रो खेल्नुभयो
इन्डियामा चाहिँ जस्तो राम्रै लेभलमा खेल्यो हामी चाहिँ स्कुल टुर्नामेन्ट्सदेखि लिएर हजुरको चाहिँ यहाँ जुन उहरूमा जाने हुन्थ्यो स्टेट्स के के हुन्थ्यो त्यसमा पनि खेल्यो हामी।
स्कुल लेभलमा? अह
सो त्यसपछि एउटा चाहिँ कन्टिन्यू जुन गर्न चाहना थियो एउटा भनौँ न, एउटा 9देखि 10 क्लास सकेर ल 11 12 चाहिँ बाहिरहरू गएर खेलेर हुन्छ अथवा त्यो चाहिँ अब एउटा चाहिँ त्यो चाहना चाहिँ अहिले पुरा भएन। जस त्यो चाहना चाहिँ अब मैले चाहिँ जुन अब आजको दिनमा अब जुन खेलाडीहरू देख्छु मैले, उहाँहरूको चाहिँ त्यो देखेर पाथवे देखेर मलाई चाहिँ एकदमै एन्करेजमेन्ट हुन्छ कि, किनकि म पनि एउटा एस्पायरिङ खेलाडी थिएँ होइन। अब त्यो बेला चाहिँ म चाहिँ नम्बर 10 अथवा चाहिँ विङ्सतिर नम्बर 11, नम्बर 10 11 जस अट्याकिङ साइडमा बढी खेल्थेँ हजुर।
कुन पोजिसनमा खेल्नुहुन्थ्यो तपाईँ चाहिँ? तपाईँलाई फुटबलमा इन्जोय गर्ने तपाईँ?
म एकदमै हामी त रेगुलर पनि खेल्छौँ फुटबल, यहाँ फुटसल खेल्छौँ हजुर, सेभेन साइड हजुर।
अहिले त तपाईँ फुटसल पनि खेल्नुहुन्छ नि होइन? अह तपाईँ त नेसनल टिमको प्लेयरहरूसँग खेल्नुहुन्छ नि बेला बेलामा?
बेला बेलामा दाइहरूसँग खेल्छौँ हजुर।
को कोसँग खेल्नुहुन्छ खेल्दाखेरि?
मिला होइन, हाम्रो प्रायः त अब साथीहरू नै हुन्छ।
टाइम मिल्दा?
अब जस बेला बेला बेलामा अब इन्डिभिजुअली दाइहरू, अब ठ्याक्कै नाम गर्नुभन्दा पनि इन्डिभिजुअली दाइहरूलाई चाहिँ
ओके, जस नेसनल टिमको प्लेयरहरू पनि तपाईँहरूसँग खेल्नुहुन्छ होइन त?
हामी खेला छौँ हजुर सबैजना। हजुर, समय मिल्दाखेरि, दाइहरूको समय मिल्दाखेरि दाइ ल यसो चाहिँ भयो खेलौँ भनेर भयो भने चाहिँ दाइहरूसँग खेल।
मतलब समय मिल्दाखेरि भनेपछि अब तपाईँको एउटा फुटबलप्रतिको लगावले नै तपाईँलाई आज एफसी चितवन इस्टाब्लिस गराउनुमा चाहिँ त्यो हिजो तपाईँको फुटबलप्रति आफ्नो फुटबल खेलाडी बन्ने एउटा सपना, खेलेर सपना तपाईँको खेल्ने सपना पुरा भएन भनेको केही न केही तपाईँले सेक्रिफाइस गर्नु, कि तपाईँले पढाइ छोड्नु पर्ने भयो या पढाइलाई कम प्राथमिकतामा राखेर फुटबललाई अगाडि बढाउनु पर्ने भयो।
हजुर हजुर हजुर, पुरा भएन। हजुर हजुर,
चोइस गर्दाखेरि चाहिँ तपाईँको अनि पढाइ चाहिँ चोइसमा पऱ्यो,
पढाइ अब चोइसमा पर्नै पऱ्यो भनौँ न, पर्नै पऱ्यो हजुर।
पर्नै पऱ्यो अलिकति परिवारको पनि त्यसमा चाहिँ।
परिवारको पनि उहाँको भनाइ भएन, कान्छ खेल खेल्न खेल जस पढ्न चाहिँ पढ्नुपर्छ भन्ने थियो एउटा जुन चाहिँ।
तर दुइटै कुरालाई सँगै लिएर जाने, एउटै लेभलमा लिएर जाने त फेरि सम्भावना कमै होला।
अब त्यसमा चाहिँ अब जस्तो हामी चाहिँ फेरि बोर्डिङ स्कुल पढेको सानोदेखि इजिली डिस्ट्र्याक्ट हुने होइन, खेलकुद भन्ने बित्तिकै सब चाहिँ पढाइ सढाइ छोडेर चाहिँ क्लासहरू चाहिँ स्किप गरेर केटाहरू लुकी लुकी चाहिँ खेल्न जाने कि पछाडि।
अह
अब त्यहाँ क्याम्पस पनि ठुलो हुन्थ्यो इन्डियामा, अब बच्चा चाहिँ कहाँ गयो कहाँ गयो, कोही कसैले लाइब्रेरी छ भन्दैन, कसैले चाहिँ अब कसै प्रायः मान्छेलाई थाहा हुँदैन मैदान पछाडि छन् खेलिरहेछन् भन्ने कुरा चाहिँ जसले जस त्यो पनि एउटा पार्ट अफ लाइफ।
अह अँ तपाईँको आफ्नो स्कुलमा खेल्दाखेरि होस् या कलेजमा खेल्दाखेरि अलिकति यो चाहिँ फुटबल खेल्ने हो भनेर अलिक छुट्टै खालको ट्रिट पनि हुन्थ्यो?
हजुर हुन्थ्यो हुन्थ्यो। हजुरको चाहिँ प्रायः चाहिँ अब यो स्कुल स्पिरिटकै कुरा गर्दाखेरि जुन चाहिँ अब चुनाव स्टुडेन्ट इलेक्सन्सहरूदेखि लिएर त्यसमा चाहिँ हाम्रो जुन स्पोर्ट्स खेल्ने केटाहरूको चाहिँ एकदमै इन्फ्लुएन्स चाहिँ हुन्थ्यो।
अह
अब हामीले चाहिँ स्कुल क्याप्टन को हुन्छ भन्ने कुरा चाहिँ स्पोर्ट्सको क्याप्टनहरूले चाहिँ हामीले चाहिँ उ गर्थ्यौँ कि त्यो बेला।
अह
अब क्याम्पेन गर्दाखेरि अब जस्तो हाउस क्याप्टनहरू हुन्थ्यो, हाउस क्याप्टनमा त अब हामी नै खेलकुदकै केटाहरू चाहिँ चारजना क्याप्टन हुने।
क्याम्पेन गर्नको लागि। अह लिड गर्ने पनि। अह
अब स्कुल प्रेसिडेन्टमा चाहिँ अब के हुने भन्दाखेरि हजुरको चाहिँ स्कुल प्रेसिडेन्ट हुनलाई चाहिँ पढाइमा राम्रो हुनुपर्ने, फेरि हाम्रो केटाहरू चाहिँ अब सब खेलकुदमा राम्रो, पढाइमा ठिकै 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 होइन, जस फाइनल रिजल्ट आउने बेलामा चाहिँ राम्रो लिएर आउने केटाहरू, तर चाहिँ अन रेगुलर बेसिस जुन चाहिँ वर्षभरिको ग्रेड्सहरू ल्याउँदाखेरि चाहिँ खेलकुदलाई बढी प्राथमिकता दिए जस्तो देखिने।
अह राम्रो, ठिकै। अह
त्यो भएपछि अब हामी चाहिँ स्कुल क्याप्टेनको उसबाट चाहिँ पहिले नै आउट हुने जस, तर त्यसमा पनि भोटिङको पार्टमा ल को हुने भन्ने कुरा चाहिँ जस त्यो चाहिँ पार्ट अफ
तपाईँ अब देश बाहिर बसेर पढ्दाखेरि चाहिँ तपाईँले घर परिवार त मिस गर्नुहुन्थ्यो होला नि?
एकदमै एकदमै। हाम्रो चाहिँ सुरु सुरुमा त झन् म त एकदमै इन्डिया जानु पऱ्यो भने एकदमै रुवाबासी गर्ने। अब त्यो चाहिँ एउटा के भयो भन्दाखेरि एउटा बिस्तारै बिस्तारै बानी पनि पर्दै गयो, बानी पढ।
बानी पर्दैन। अब सुरुको एक क्लास भनेको त तपाईँ कति वर्षको उमेरमा जानुभयो?
म 7 वर्षको उमेरमा गएँ, 7 वर्ष हजुर, 7 वर्षको उमेरमा गयो।
7 वर्षको उमेरमा घर छोडेर जाने भनेपछि त
भाषा पनि फेरि अब त्यो बेला अलिकति फ्याटोफुट्टो इङ्ग्लिस बोल्ने होइन, अनि हिन्दी त अब आउँदै आउँथेन, अब नेपाली चाहिँ फेरि मान्छेहरू लिमिटेड हुने।
हजुर आउँदैन त।
सो त्यो बेला चाहिँ सुरुमा चाहिँ अलिकति च्यालेन्ज थियो। अब त्यो कस्तो च्यालेन्ज थियो भन्ने कुरा पनि खासै सम्झे याद छैन नि त अब त्यो बेला चाहिँ कस्तो भयो।
भन्न पनि अलि एक्सप्रेस गर्न पनि अब याद छैन। हजुर।
जस त्यो बेला चाहिँ एउटा तर बढ्दै गइसकेपछि जुन चाहिँ आफ्नो चाहिँ खेलकुदमा लागिसकेपछि, खेलकुदमा लाग्ने बित्तिकै चाहिँ त्यो आफ्नो कन्फिडेन्सदेखि लिएर सबै कुरा स्कुलमा पनि इन्डियामा बोर्डिङ स्कुल भए पनि एउटा चाहिँ आफू एज अ नेपाली प्राउडली पेस हुन मिल्ने जुन चाहिँ
त्यो तपाईँले आफैले पर्सनली पनि फिल गर्नुभयो स्पोर्ट्सको एडभान्टेज चाहिँ?
मैले पर्सनली फिल गरेँ। किनकि अब के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो इन्डिया नेपालमा चाहिँ हेर्दाखेरि चाहिँ अलिकति नेपालीहरूलाई डिस्क्रिमिनेट गर्ने पनि हुन्छ नि त एउटा जुन चाहिँ, तर त्यही कुरा चाहिँ प्रायः नेपालीहरू चाहिँ फेरि स्पोर्ट्समा पनि राम्रो हुने, अनि स्पोर्ट्समा राम्रो कोही छ भनेपछि चाहिँ के अरे एउटा चाहिँ एडभान्टेज चाहिँ त्यो जस एडजस्ट गर्न, साथीहरू बनाउन, आफूलाई प्रेजेन्ट गर्न स्कुलमा चाहिँ सहज चाहिँ एकदमै सहज हुने सुरुमा निस्ने।
अह एडभान्टेज त्यसको उसलाई छ। अब बुवाको शर्तले फर्किनु भएको रहेछ होइन त?
हजुर
तपाईँलाई अमेरिका चाहिँ कुनै बेला बसौँ या घरमा कन्भिन्स गरौँ भन्ने चाहिँ आयो कि नआयो?
ठ्याक्कै होइन, यस्तो पनि भयो। म चाहिँ अब ठ्याक्कै कोभिड पनि भयो, म गएको 1.5 वर्ष जति भएको थियो, कोभिड भयो।
अह अह
अनि त्यो बेला अब सबै संसारभरि डामाडोल थियो, अब फर्किनै पर्ने भयो। अनि फर्केर आएपछि त्यसपछि अलिकति होइन अब फ्यामिलीको चिन्ता पनि लाग्यो होइन।
जानु भएन? हजुर,
अनि त्यसपछि अब ठिक छ, मलाई अब त्यस्तो चाहिँ मेरो त्यस्तो चाहिँ पर्सनल इन्ट्रेस्ट अब डेफिनेटली लाइफको हिसाबले उता उताको हिसाबले त
जाउँ नै भन्ने पनि थियो कि?
जाऊँ भन्ने भन्दा पनि एउटा चाहिँ त्यहाँ चाहिँ अब जुन एउटा फ्रिडम, बस्न आनन्द भन्ने एउटा जुन थियो त्यो त अब फेरि अब त्यो सेक्रिफाइस भन्ने कुरा not big of sacrifice, जुन चाहिँ अब काठमाडौँ बसेर घरबार परिवारको मान्छेहरूको आडमा बस्न जति रमाइलो त के हुन्छ होइन।
एउटा उमेरमा तपाईँको चाहिँ अब +2 पढ्दासम्म पनि बाहिर, ब्याचलर्स पढ्दा पनि बाहिर भनेपछि घरमा त समय दिएको छैन अहिलेसम्म, परिवारसँग त घुलमिल हुनै पाइएको छैन।
हजुर बाहिर हजुर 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 हजुर
त्यो लोभले तपाईँ नेपाल परिवारसँग बस्ने लोभले?
परिवारसँग बस्ने लोभले पनि अब प्लस मलाई अब नेपालै एकदम रमाइलो लाग्छ। पहिला जुन एउटा रहर हुन्थ्यो, बाहिर बाहिर माटो बाहिर बाहिर हुर्कियो भनौँ न, एउटा चाहिँ बाहिरको इन्भाइरोमेन्ट, बाहिरको साथीहरू प्रायः सब बाहिरको, बाहिर नै ग्लोरिफाई गर्ने सबैले, नेपाल के छ भन्ने कुरा चाहिँ देखाएको थिएनौँ हामीले। तर फर्किने बित्तिकै जुन चाहिँ अब ट्राभल, मैले चाहिँ निकै 2 वर्ष 1-2 वर्ष चाहिँ निकै ट्राभल गरेँ नेपालमा। मेची महाकाली गाडीमा गएँ
त्यो चाहिँ के को लागि? बुझ्नको लागि?
बुझ्नलाई, कामको लागि, घुम्नको लागि, सबै कुरा। अब जुन एउटा चाहिँ
आफ्नो देश पनि त चिन्नु पऱ्यो नि त।
देश पनि चिन्नु पऱ्यो हजुर। अब बोल्ने तरिका, बोल्ने भाषा के हो होइन, धेरै इङ्ग्लिस बोलेर पनि भएन फेरि होइन। अब हिन्दी इङ्ग्लिस त छोरो प्रष्ट एकदम प्रष्टै हुने सुरुदेखि बोलेको, नेपाली पनि प्रष्ट बोल्ने, तर जुन चाहिँ अब जस्तो ह्युमरको कुरा हुन्छ कतिपय कुराहरू चाहिँ युज टु नभएसम्म चाहिँ, तर जुन यो ट्राभलिङले चाहिँ एउटा जुन सहजता चाहिँ बनाएको छ, जुन नेपाल देश बुझ्नु ट्राभलिङ पनि एकदम जरुरी छ।
भनेपछि ट्राभलिङ पनि जरुरी छ। अब जस्तो अमेरिकामा तपाईँले अब 1.5 वर्षमै तपाईँ नेपाल फर्केपछि के अनलाइन आफ्नो कम्प्लिट गर्नुभयो तपाईँले?
अनलाइन कम्प्लिट गर्ने।
ए अनलाइन गर्नु। अनि पछि ग्रेजुएसनको लागि जानुभयो कि त्यो जरुरी त्यति छैन त्यहाँ जानै पर्छ भन्ने?
ग्रेजुएसनको लागि जानै पर्छ भन्ने पनि छैन। ग्रेजुएसनको लागि नगएर साथीभाइहरूलाई यसो एकछिन भेट्नलाई चाहिँ गएँ। अब ग्रेजुएसन पनि अब त्यो भिडभाडमा अब के जानु भन्ने कुरा भयो। नेपालमै अब त्यो डिग्री जुन चाहिँ डिग्री अब कोरियर भइ नै हाल्छ, कहाँ चाहिँ अब 30 घन्टा चाहिँ प्लेनमा चढेर गएर डिग्री ट्राभल गर्नु पनि चाहिँ अलिकति कन्भिनियन्सको हिसाबले पनि अलिक मनले नै मानेको थिएन, अब यो डिग्री मात्र लिनलाई के जाने भनेर होइन।
भइहाल्छ। ट्राभल गर्ने कुरा होइन। अब अहिले जस्तो तपाईँ अब त्यो अमेरिकाबाट फर्किसकेपछि तपाईँ यहीँ एमबिए गर्नुभयो, बिजनेसमा पनि आफूलाई अब त केही जिम्मेवारी पनि आइसक्यो भनेपछि यो सबै चिज तपाईँको चोइसले नै अगाडि बढ्यो भनेपछि तपाईँलाई रिग्रेट गर्नुपर्ने त कुरा केही पनि छैन।
हजुर हजुर, छैन छैन छैन, डेफिनेटली छैन। अब च्यालेन्जेसहरू पनि छ, एउटा चाहिँ देशमा चाहिँ बसेर केही गर्छु भन्दाखेरि अब त्यसमा तर अपर्च्युनिटिजहरू पनि बढी छ भन्छु मैले चाहिँ।
अब तपाईँले अरू अब भनौँ न बुवालाई तपाईँले कन्भिन्स गरेर तपाईँले बिजनेसमा इस्टाब्लिस भएर देखाउन त टाइम अझै टाइम लाग्छ नि त तपाईँलाई, होइन?
हजुर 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 हजुर,
अब कान्छो छोराले पनि गर्यो भन्नको लागि त टाइम लाग्छ, तर एउटा एचिभमेन्ट त तपाईँले गरिसक्नुभयो नि, बुवालाई पनि रङ्गशाला आएर एफसी चितवनको जर्सी लाएर सपोर्ट गर्नुभयो भने एउटा सङ्केत त देखाइसक्नु भएको छ नि त तपाईँले। त्यो बेला चाहिँ कन्भर्सेसन कस्तो हुन्थ्यो तपाईँको? कसरी तपाईँले उहाँ आउन तयार हुनुभयो कि सहजै आइदिनु भयो कि?
होइन, सहजै आउनुभयो उहाँ। बुवाले त अब खेलकुदको विषयमा काठमाडौँमा हुनुहुन्छ नि त बुवा, जसरी पनि गेममा आएर सपोर्ट गर्ने।
म एक दुईपल्ट उहाँलाई देखिसकेँ मैले रङ्गशाला आउँदाखेरि होइन, भनेपछि आउनुभएको छ, जर्सी लाउनु भएको छ, चियरअप गर्नुभएको छ, त्यो त तपाईँको एचिभमेन्ट भयो नि त।
ए ओके, हजुर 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 हजुर, बुवालाई पनि भयो। प्रायः मेरो सबै फ्यामिलीहरूदेखि लिएर सबैजना जुन चाहिँ मेरो चाहिँ नजिकको साथीहरू पनि हुनुहुन्थ्यो, जुन एउटा प्रायः फुटबल रुचाउने तर घरेलु फुटबलभन्दा पनि विदेशी फुटबल रुचाउने बढी जुन थियो, उहाँहरूलाई सुद्धा एउटा चाहिँ जुन हामीले चाहिँ यो वर्ष चाहिँ प्लेटिनम मेम्बर्स भनेर चाहिँ एउटा कन्सेप्ट लन्च गरेको थियौँ।
आफ्नै परिवारभित्र कि जसले जो इच्छुक जो हुनुहुन्छ, ओके,
परिवार जो आए पनि साथीभाइहरू सबैजना चाहिँ आएर चाहिँ क्लबको एउटा प्लेटिनम मेम्बरसिप लिने। त्यसमा चाहिँ त्यो बाहेक अब त हजुरको चाहिँ अब गेम डेको टिकट्सहरू भइहाल्यो, जर्सी, हजुरको चाहिँ 1.5 घन्टा अगाडि पछाडि रेस्टुरेन्टमा चाहिँ फ्री अब जस्तो ड्रिङ्क्स प्लस फुड स्न्याक्स, जुन एउटा जुन बाहिरको माहौल बाहिरको कल्चर जुन हुन्छ, जुन यो वर्ल्ड कपमा पनि मैले एक्सपिरियन्स गरेको, सो त्यो खालको जुन चाहिँ एउटा मान्छेहरूलाई चाहिँ एउटा फुटबल why football भन्ने कुरा एउटा एडेड इन्सेन्टिभ।
त्यो भयो बापत आयो। आहा अह ओके अह ओके
सो अनि एक्चुली अब सोचेको भन्दा अलिकति ढिलो गऱ्यौँ हामीले, तर सोचेको भन्दा धेरै नै राम्रो रिस्पोन्सिभनेस आयो मान्छेहरूको भनौँ न, जुन चाहिँ अब एज ए इन्डिभिजुअल जसले चाहिँ हजुरको चाहिँ प्लेटिनम मेम्बरसिप पनि लिनुभएको छ, उहाँलाई चाहिँ ओभरअल एक्सपिरियन्समा पनि एउटा चाहिँ अब उहाँहरू पनि सबैजना चाहिँ अफिस सकिने बित्तिकै सबैजना जर्सी लाएर चाहिँ आज गेम छ भनेर चाहिँ रेस्टुरेन्ट जाने, अब 30-40जना चाहिँ हजुरको चाहिँ त्यहाँ रेस्टुरेन्टमा सबैजना बसेर चाहिँ गेमको कुरा गरेको, त्यो जुन सर्ट अफ माहौल जुन चाहिँ नेपाली फुटबलमा हामीले खास देख्दैनौँ, एउटा चाहिँ फर स्टार्टर त्यो चाहिँ एउटा हामीले नयाँ कुरा इन्ट्रोड्युस पनि गरौँ।
अह आज गेम छ भनेर। अह
डेफिनेटली यसमा चाहिँ हामीले अलिकति राम्रो हिसाबले यसलाई प्लानिङ गरेर चाहिँ एक्जिक्युट गरेको भए चाहिँ डेफिनेटली हामीसँग मेम्बर्सहरू पनि निकै नै हुने हुन्थ्यो। तर अब सबै कुरा चाहिँ अब एकैचोटि सम्भव छैन, मान्छेको प्याटर्न ट्रायल पनि भयो हजुर मान्छे।
एकैचोटि त सबैको सम्भव छैन। फेरि यो त फेरि तपाईँको ट्रायल पनि भयो, मान्छेले रेस्पोन्स कसरी गर्छन् भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि।
हजुर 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 हजुर
अब जस्तो त्यो तपाईँको प्लेटिनम कार्ड लिनको लागि चाहिँ एउटा इन्डिभिजुअलले चाहिँ कसरी त तपाईँहरूको कति उसले पैसा तिर्नुपर्ने हुन्छ कि के हो त उसले गर्नुपर्ने?
हजुर। सो प्लेटिनमको चाहिँ हामीले योपालि कार्डको प्राइसिङ चाहिँ अराउन्ड 30,000 राखेको थियौँ।
अह
30,000मा हजुरको चाहिँ अब मर्चेन्डाइज भइहाल्यो, भिभिआइपी टिकट्स हरेक म्याचको।
हरेक म्याचको। अनि तपाईँले त्योभन्दा अगाडि चाहिँ रेस्टुरेन्टमा?
रेस्टुरेन्टमा हजुरको बेभरेजेस हामीले चाहिँ डोमेस्टिक जस्तो बियर प्लस प्लस कोक्स हजुरको सफ्ट ड्रिङ्क्सहरू जे जे छ, प्लस स्न्याक्स सर्टन सेलेक्सन हरेक म्याचमा।
आहा अह हरेक म्याचमा? ओके।
सो एउटा चाहिँ जस हाम्रो समर्थकहरू दाईहरू प्रायः साथीभाइहरू नै हुनुहुन्छ, दाईहरू हुनुहुन्छ,
आहा जसलाई तपाईँले पहिला सुरुमा त अप्रोच गर्न पनि सजिलो होस्।
मलाई अप्रोच गर्न पनि सजिलो होस्, किनकि उहाँहरू चाहिँ गेममा रेगुलरली एसोसिएट भइ नै राख्नुहुन्छ होइन।
आहा
सो उहाँहरूलाई पनि ल दाइ ल क्लबलाई कसरी सपोर्ट हुन्छ, किनकि यसमा आर्थिक सहजता पनि हामीलाई पनि निकै नै भयो भनौँ न।
अह अह अहिले कतिजना जतिले लिनुभयो तपाईँहरूको त्यो मेम्बरसिप?
हाम्रो चाहिँ around 30 to 40 people, 30 to 40।
Okay
So यसमा चाहिँ हामीले इन्क्लुडिङ हाम्रो जुन मेम्बरसिप चाहिँ हामीले अब जुन हाम्रो चाहिँ अलिकति एउटा प्याकेज भल्युम स्पोन्सर कसैले हामीलाई गर्नुभएको छैन, उहाँहरूलाई पनि नि शुल्क चाहिँ हामीले त्यो मेम्बरसिप प्रोभाइड गरेका छौँ।
ओके। त्यो तपाईँको त्यहाँ रङ्गशालामा जति देखिनु भएको छ त्यो अलमोस्ट चाहिँ त्यसै गरी मेम्बरसिप लिनुभएको छ, प्लाटिनियम लिनुभएको छ कतिले?
हजुर, मेम्बरसिप हजुर प्रायः ओनर बक्समा देख्नुभयो भने फ्यामिली मेम्बर्स पनि हुनुभयो, प्लेटिनम मेम्बर्स पनि देख्नुहुन्छ अगाडि पछाडि, जुन चाहिँ हामी जति पनि एउटा चाहिँ
अह अह एउटा रोमा त तपाईँहरू बस्नुहुन्छ नि त होइन?
सबैजना हजुर।
अह तपाईँहरूको त फेरि एउटा अब फ्ल्याग लिएर जाने, त्यहाँ सेलिब्रेट गर्ने, त्यहाँ हुटिङ गर्ने त तपाईँहरूको एउटा यो भनेको कल्चरको लागि काहीँ न काहीँ काम गर्दै हुनुहुन्छ।
सो हजुर कल्चरको लागि डेफिनेटली, किनकि अब हामी भनेको नेपाली, हामी जस्तो जुन एउटा फुटबल प्रति जुन हाम्रो प्यासन भनेको अब यो फुटबल भनेको कस्तो गेम भन्दाखेरि सिटमा बसेर ताली पिटेर मात्र पनि त्यो भनेको चाहिँ मजा भएन होइन।
मजा भएन त्यो। अँ
अब मान्छेहरू चाहिँ अलिकति एग्रेसिभ हुन्छ अथवा प्यासिभ, अब टु साइड्स अब
अह हरेक तपाईँको चाहिँ हरेक इन्सिडेन्टले तपाईँलाई त्यहाँ चाहिँ प्रोभोक पनि गर्छ त्यसले होइन?
प्रोभोक पनि गर्छ। यसमा चाहिँ फेरि अब मान्छेहरू के हुन्छ भन्दाखेरि कतिपय कुरामा इमोसनल, ऱ्यासनल भन्दा पनि
इमोसनल रियाक्ट गर्ने, सिचुएसनलाई रियाक्ट गर्ने।
रियाक्ट गर्ने, सिचुएसनलाई रियाक्ट गर्ने चाहिँ एकदम चाहिँ हुन्छ।
ओके।
अब त्यसमा चाहिँ अब सही,
तर तपाईँ जति रियाक्ट गर्नु त टिममा अरू तपाईँको त्यो उसमा चाहिँ थिएन होला कोही सायद।
अब यस्तो छ त्यसमा चाहिँ अब हजुरको इमोसनली पनि
म तपाईँहरूको म्याच भएको थिएन, प्रायः एक दुईपल्ट म्याचको हुन्छ नि बिचबिचमा यसो तपाईँलाई हेरिरहेको हुन्थ्यो क्या, त्यो इमोसन्स चाहिँ देखिन्थ्यो नि तपाईँको। त्यो गेममा जे सिचुएसन हुन्छ तपाईँको त्यही अनुसारको तपाईँको चाहिँ बिहेभियर पनि हुन्थ्यो होइन?
त्यही अनुसारको
त्यो भनेको चाहिँ तपाईँप्रतिको त्यो खेलप्रतिको लगावै त होला नि।
लगाव हो, मेहनत सङ्घर्ष पनि भन्छु मैले यसमा चाहिँ, किनकि जुन चाहिँ सहज हिसाबले मान्छेले सोध्छ होइन, फलानु फलानुको छोरा अब यो कम्पनीको ब्याकिङ छ, त्यो छ, इजिली हामीलाई पैसा उठाउनु पनि खर्च गर्नु पनि गाह्रो नै हो खास।
अह अह अह
अब इन्टरनली नै स्पोन्सरसिप उठ्न पनि एकदमै गाह्रो हुन्छ। सो अब त्यहाँ सबै देखिने भनेको चाहिँ मेहनत, सङ्घर्ष, स्ट्रेस, जुन चाहिँ आफ्नो चाहिँ इमोसनल प्लस फाइनेन्सियल सबै चिज जोडेको हुन्छ, मिक्सअप भएर आउँछ।
अह अह सबै चिज त्यो मिक्सअप भएर आउँछ।
अनि 90 मिनट हुन्छ एउटा चाहिँ के चाहिँ इमोसन पोख्न, दुःख पोख्न हुन्छ अथवा खुसियाली मनाउनु हुन्छ।
अह भनेको चाहिँ सचिन ढकाल 90 मिनट चाहिँ एउटा हुन्छ, 90 मिनट पछि चाहिँ अर्को आफ्नो नेचुरल लेभलमा।
90 मिनटपछि आफ्नो एउटा अर्कै हुन्छ नेचुरल, जुन चाहिँ भन्छ नि हामी खेल्दाखेरि चाहिँ what happens in the pitch stays in the pitch, 90 मिनटमा सक्यो त्यो, न त्यो अगाडि लाने न पछाडि लाने होइन।
अह त्यो 90 मिनटमा सकियो। अह अह
जे रङ्गशालामा हुन्छ त्यो चाहिँ रङ्गशाला पर्सनली लिएर त्यो पनि खेलको विषयमा चाहिँ जस्तो हजुरको चाहिँ साथीभाइहरू नै एकदम आफू आपसमा झगडा गर्ने गर्छन् र वर्ल्ड स्टेजमा होइन।
त्यसलाई पर्सनली लिएर हिँड्ने कुरा भएन। एकदम एकदम।
सो मेरो भनाइ चाहिँ अब खेल भनेको यस्तो कुरा जुन चाहिँ एउटा एकदम इमोसन्स जगाउने मान्छेहरूको प्लस मान्छेको इमोसनल सेन्टिमेन्टहरूसँग एकदमै इन्फ्लुएन्स, मुड तलमाथि होइन।
अह
जुन मैले हजुरलाई अघि अस्ति भन्दाखेरि जुन हाम्रो चाहिँ मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूको पनि यो गेम बाई गेम क्लबप्रतिको माया एकदमै बढ्दै गएको थियो।
बढ्दै गएको देखिन्छ।
उहाँहरू पनि अब जस्तो चाहिँ लास्ट गेमपछि एकदम everyone was very disappointed होइन,
disappointed हो। त्यो भनेको अट्याचमेन्टले पनि अब उहाँहरूमा पनि एउटा त्यो इमोसन्स जोडिँदै आउँदो रहेछ।
अट्याचमेन्ट हजुर जोडिँदै आउँछ। अब उहाँहरूले पनि अब नेक्स्ट इयर सचिन भाइ ल जित्नुपर्छ, उहाँहरूको पनि मान्छेको पहिल्यैदेखि सपोर्ट हुन्छ त्यसमा चाहिँ।
अह
अनि आफूलाई पनि के हुन्छ भन्दाखेरि आफ्नो इमोसनल पेन अथवा चाहिँ ऊ पेन भन्दा पनि अब जुन इमोसन्सहरू चाहिँ सेयर गर्ने ठाउँ परिवार बढ्छ होइन।
सेयर गर्ने ठाउँ तपाईँको परिवार बढ्यो नि त तपाईँको। अह
अब हजुरको चाहिँ अब जस्तो मेरो दुःख बुझ्ने मान्छे लेफ्ट ह्यान्ड साइडमा नि हुनुहुन्छ होला, राइट ह्यान्ड साइडमा नि हुनुहुन्छ होला, चित्त बुझाउन सकिन्छ हजुर।
उसलाई हेरेर पनि तपाईँ चित्त बुझाउन सक्नुहुन्छ। अह
जुन चाहिँ योपालि चाहिँ धेरैजनालाई चाहिँ त्यो फिल भयो हुनाले मलाई पनि अब जुन हामी चाहिँ
भनेपछि उहाँको इन्भेस्ट पनि भयो, उहाँको इन्ट्रेस्ट पनि छ, इमोसन्स पनि जोडियो।
हजुर
अलिकति तपाईँले थोरै केही इन्भेस्ट पनि गर्नुहोस् भन्ने एउटा मोडल तपाईँहरूले दिनुभएको।
डेफिनेटली, because हाम्रो चाहिँ के चाहना छ भन्दाखेरि अब ग्रेजुअली यसलाई चाहिँ हामी एज अ मेम्बर्स क्लब बनाउन चाहन्छौँ।
ओके।
म इन्डिभिजुअली क्लबको फोरफ्रन्टमा भन्दा पनि मेरो चाहना चाहिँ के छ भन्दाखेरि अब जस्तो दाई हुनुहुन्छ, म भएँ, हामी साथीभाइहरू, दाइलाई पनि फुटबलमा इन्ट्रेस्ट, दाइलाई पनि चाहिँ ल म चाहिँ लगानी गर्छु भन्ने चाहिँ दाइको पनि क्षमता भएको हुनाले मैले दाइलाई चाहिँ दाइ ल सँगै गरौँ होइन, आफ्नो चाहिँ इमोसनल पेन, इमोसनल इन्भेस्टमेन्ट पनि स्प्लिट गरौँ, फाइनेन्सियल इन्भेस्टमेन्ट पनि चाहिँ सुख दुःख बाँड्ने भन्ने चाहिँ जस्तो दाइले चाहिँ 50% लिनुभयो, मैले 50%।
गरौँ, सुख दुःख बाँड्ने। अह
सो त्यो अमङ्ग्स्ट मल्टिपल मेम्बर्सहरू हामीलाई एड गर्ने चाहिँ त्यो चाहिँ अब मुभिङ फरवर्ड त्यो भएपछि के हुन्छ भन्दाखेरि अब जस्तो मेरो रेफरेन्सबाट आउने मान्छेहरू चाहिँ
अह भनेपछि अल्टिमेट कुनै दिन कम्युनिटीमा लाने भन्ने तपाईँको प्लान छ त्यो
कम्युनिटी टर्मभन्दा पनि एउटा चाहिँ व्यक्तिगत हिसाबले चाहिँ अलिकति यसमा एज अ बिजनेसकै रूपमा, सो त्यसमा युनानिमसली मल्टिपल मेम्बर्स हुने अनि त्यसमा युनानिमसली एउटा चाहिँ सञ्चालनको बोर्ड बनाउने, त्यसमा एउटा नन बायस मान्छे, अब न हजुरको मान्छे न मेरो मान्छे, एउटा चाहिँ प्रोफेसनल मान्छे जुन चाहिँ एउटा अपोइन्ट गर्ने।
बिजनेसकै, एज अ बिजनेसकै रूपमा? अह एउटा सञ्चालनको लागि बोर्ड एउटा अपोइन्ट गर्ने भनेको बिजनेस, विशुद्ध बिजनेस गर्नेको लागि
हजुर, प्योरली जुन चाहिँ यो रियल मेड्रिड मोडलमा चाहिँ जुन चलेको छ त्यो चाहिँ हाम्रो चाहिँ अब मैले देखेको चाहिँ क्लबलाई सस्टेनेबिलिटी गर्नलाई चाहिँ अहिलेको टाइममा चाहिँ यो नगरिकन चाहिँ अलिक।
जाने। अह एउटा इन्भेस्टमेन्टको मोडल तपाईँले त्यो भन्नुभयो होइन, तपाईँसँग भोलि 100जना मान्छे हुन सक्ला भनौँ न, एक एक लाख रुपियाँ जम्मा गरेर हामी ल यो सिजन चाहिँ यसरी जाऊँ, एउटा त्यो मोडल होला।
हजुर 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 हजुर
अर्को चाहिँ तपाईँले कम्युनिटीमा पनि आफ्नो फ्यान बेस पनि त बढाउँदै लगाउनु पऱ्यो नि त होइन।
हजुर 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 डेफिनेटली
जस्तो चितवन भन्ने बित्तिकै तपाईँको इमोसन्स त कहाँ जोडिने भयो भने चितवनसँग तपाईँको जोडिने भयो। चितवनको मान्छेको चाहिँ भरपुर तपाईँहरूले माया पाउनुको लागि त के हुनु पऱ्यो भने त काठमाडौँमा मात्रै सधैँ तपाईँले खेलेर चितवनको माया मतलब स्प्लिट त गराइराख्न सकिन्न।
हो हो हो
अब त्यो चिजलाई चाहिँ तपाईँहरूले चितवनमै पुऱ्याउनको लागि त्यहाँको मान्छेहरूसँग इन्टरेक्ट गर्ने, त्यहाँको मान्छेहरूले चाहिँ तपाईँलाई आफ्नो फिल गर्नको लागि त तपाईँ फेरि त्यहीँ पुग्नु पऱ्यो।
हजुर
जस्तो क्याम्प गर्दा तपाईँहरू पुग्नुभयो, टफी टुरमा तपाईँहरू पुग्नुभयो, तर अब खेल पनि त्यहीँ हेर्ने वातावरण बनाउने हो भने तपाईँहरूले लिएको सोच त अलिकति फराकिलो हुन्थ्यो होला नि त।
हजुर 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 डेफिनेटली। अब यसमा चाहिँ अब प्राय अब ठ्याक्कै अब भन्दाखेरि चाहिँ यसमा चाहिँ हजुरको मेन समस्या चाहिँ अहिले पूर्वाधारको समस्या हो, जुन चाहिँ अहिले हामी अब जस्तो मेजर स्पोर्टिङ इभेन्टहरू चाहिँ केही चाहिँ होस्ट गर्ने हो भने चाहिँ अलिकति हाम्रो अहिले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरले अलिकति नदिन सक्छ।
हजुर।
But definitely down the line चाहिँ अब जुन चाहिँ एउटा फुटबल भनेको चाहिँ काठमाडौँमा सीमित भएर हुँदैन, फुटबल चाहिँ काठमाडौँ सीमित भएर चाहिँ फुटबल अगाडि बढ्दैन भन्ने कुरा चाहिँ सबैले बुझेको कुरा पनि हो।
अह बढ्दैन,
तर अब यसमा कतिपय कुराहरूमा चाहिँ के आउँछ भन्दाखेरि अब यसमा अगेन अब मिक्स भ्युज, हजुर खर्चको कुरा पनि आयो।
खर्चको कुरा पनि आउला,
अब यसमा चाहिँ सबैको धारणा चाहिँ एकदम फरक छ भनौँ न होइन।
फरक फरक खालको छ।
अब जस्तो इन्डिभिजुअली मेरो धारणा एउटा होला अथवा चाहिँ अर्को क्लबको अर्को होला, आयोजकको अर्को होला। सो त्यो त्यसमा पनि अब एउटा चाहिँ सबैजना एउटा सेम पेजमा नभइकन एउटा चाहिँ क्ल्यारिटी चाहिँ अलिकति।
त्यो अलिकति हेर्ने हो भने त हाम्रो फुटबल समग्रतामा एनएसएलको एउटा आफ्नो फ्रेम होला, त्यसको एउटा परिवार छ, त्यसको एउटा जवाफदेही दिने जवाफदेही संस्थाहरू पनि त्यहाँ हुनुहुन्छ।
हजुर
खास गरी अहिले तपाईँहरू 7वटा चाहिँ क्लब हुनुहुन्छ, एउटा चाहिँ अर्गनाइजर हुनुहुन्छ होइन, 8वटा तपाईँको एउटा इन्स्टिट्युसन छ नि त, 8वटा इन्स्टिट्युसन, अनि जहाँ चाहिँ तपाईँको आयोजक भएको नाताले बढी जिम्मेवारी त उहाँहरूको हुने भयो, कसरी कुन मोडलमा जाने भन्ने जिम्मेवारी त उहाँहरूको भयो।
हजुर हजुर हो
अब तर नेपालमा आजको दिनमा हामीले हेऱ्यौँ भनेपछि एउटा समय थियो नेपालमा कल्चर थियो होइन फुटबलको, तपाईँले पनि सुन्नुभयो होला, हामीले पनि सुन्ने गरेको के भने सहरको चाहिँ सबै घर ढोकाहरू चाहिँ लागेर म्याच हेर्न तपाईँको रङ्गशाला पुग्नुहुन्थ्यो भन्ने हामीले सुनेको, कोही पनि हुँदैन थियो अरे त्यो म्याचको दिन, लोकल मान्छेहरू त्यसरी जानुहुन्थ्यो।
हो हजुर हजुर हो हो
आज तपाईँले लोकल मान्छे खोज्नलाई त एकदम गाह्रो भइसकेको छ। अब त्यसको त अल्टिमेट तपाईँ जाने भने त कहाँ त फेरि तपाईँ कम्युनिटीमा त जानै पऱ्यो, फेरि हामीले त्यो कम्युनिटीलाई फर्काउनको लागि प्रयास गर्नुपर्ने भयो।
हजुर हजुर
आजको दिनमा तपाईँले जे प्रयास गर्दै हुनुहुन्छ एउटा जिल्लाको नामबाट, आफ्नो ठाउँको नामबाट तपाईँले जसरी रिप्रेजेन्ट गर्न खोज्दै हुनुहुन्छ, त्यो त्यहाँको लोकल मान्छेका चाहिँ कसरी पुग्ने त? त्यो भनेको चाहिँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गरेपछि मात्रै हो नि त, कि के हो?
हजुर इन्फ्रास्ट्रक्चरको पनि हो। अब अहिलेको उसमा चाहिँ अब हामीले लोकल एक्टिभेसनको काम पनि भन्छौँ होइन। अब जुन चाहिँ अब अहिले हामी जुन अहिले सुरु गर्ने क्रममा छौँ, एउटा जुन अब एकाडेमीदेखि लिएर हुन्छ बढी चाहिँ अब यो ग्रासरुट सेन्ट्रिक, अब किनकि मेन चाहिँ हामी ग्ल्यामरभन्दा पनि यो चाहिँ मोर फाउन्डेसन साइडमा एउटा क्लबको फाउन्डेसन के छ त।
हजुर।
अब आजको भोलि चाहिँ अब जस्तो एनएसएलको चाहिँ हाम्रो लाइसेन्स खारेज भयो भने भोलि के त, अब यत्रो चाहिँ 3 वर्षको लगानी, 3 वर्षको सङ्घर्ष मेहनत जुन चाहिँ पैसा जुन रूपमा खर्च भएको छ कत्रो, त्यसको चाहिँ ब्याकअप के छ हामीसँग होइन।
भोलि के त?
हामीसँग एउटा क्लब दर्ता मात्र भएको छ कि हामी चाहिँ सब्सटेन्सियली हामी अथवा ट्यालेन्टदेखि लिएर हुन्छ के चाहिँ हामीले चाहिँ उत्पादन गरिरहेछौँ, खेलाडीहरू सिर्जना गरिरहेछौँ। सो अब हाम्रो अहिलेको पार्टमा चाहिँ अब जस्तो हाम्रो कम्युनिटीमा गएर हामीले चाहिँ ग्रासरुट्स लेभलमा चाहिँ एकाडेमी सुरु गर्ने भन्ने प्लान छ। अनि
ग्रासरुट भनेको हामी यो चितवन बेसै भएर काम गर्छौँ।
चितवन बेस्टै भएर काम गर्ने ग्रासरुट्स।
हजुर हजुर।
अब हामीले
त्यसको लागि चाहिँ हामी चाहिँ इन्फ्रास्ट्रक्चर त हुन्छ त नि फेरि।
इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। अब हजुरको चाहिँ 100% भन्दा पनि पहिला चाहिँ 20% बनाउने, 30% बनाउने।
हजुर, पहिला चाहिँ ग्राउन्डलाई तयार पार्ने होला, त्यसपछि अरू इन्फ्रास्ट्रक्चर अलिकति थप्दै जाने, त्यस्तो त्यस्तो प्लानमा।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ कि आफ्नै ल्यान्डमा यो गर्ने चाहिँ
आफ्नै ल्यान्ड पनि अप्सन छ। अब त्यो मल्टिपल अप्सन्सहरू हामीले एक्सप्लोर गरिरहेको छौँ, त्यो ठ्याक्कै निदो भइसकेको छैन। मेन चाहिँ हामीले चाहिँ ब्लु प्रिन्ट प्लान कसरी लाने त, अब एभ्री हजुरको गरेर भइरहेको एकाडेमी जस्तो चलाउने कि यसलाई चाहिँ एज अ एलिट रूपमा चाहिँ जुन चाहिँ वाकै नै नेसनल लेभलको खेलाडीहरू चाहिँ उत्पादन गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ प्रोफेसनली नै।
प्रोफेसनली नै? ओके, पैसा लिएर होस्टल राखेर पढाएर
पैसा जस्तो यसो गर्ने, अब हजुरको क्याटेगोरीहरू छुट्याइदिने त्यसमा चाहिँ।
सर्टेन एउटा एमाउन्ट जति,
अब जस्तो कोही चाहिँ अब जस्तो वाकै एकदम ट्यालेन्टेड खेलाडी हुनुहुन्छ भने उहाँहरूलाई स्कलरसिप पढाइ गरिदिने, दिइदिने, फ्रीमा पढाइदिने, फ्रीमा चाहिँ हजुरको उपलब्ध गराइदिने।
ओके, सबै चिज उपलब्ध गराइदिने,
बेसिकली उहाँहरूलाई चाहिँ अब जस्तो हाम्रो उसबाट ग्रेजुएट भइसकेपछि एउटा चाहिँ प्रोफेसनल पाथवेमा जानुहुन्छ भने एउटा क्लबसँग चाहिँ अब कन्ट्र्याक्ट गराइदिने हुन्छ, अथवा चाहिँ हामीले चाहिँ उहाँ जस्तो खेलाडी हुनुहुन्छ उहाँलाई चाहिँ होइन म चाहिँ नेपालमा खेल्दिनँ, म चाहिँ विदेशमा चाहिँ बरु म पढ्न जान्छु अन स्पोर्ट्स स्कलरसिप भयो भने त्यस्तो स्कलरसिपहरू उपलब्ध गराइदिने।
कन्ट्र्याक्ट गराउनु,
सो त्यो मोडलमा चाहिँ हामीले एउटा चाहिँ ब्लु प्लान गर्दैछौँ हामीले अहिले।
प्लान गर्दै हुनुहुन्छ भनेको प्लान मतलब सोचमा हुनुहुन्छ अहिलेसम्म त्यो?
सोचमा अब हामीले चाहिँ अब यस्तो छ हजुरको चाहिँ के छ भन्दाखेरि मेन चाहिँ कन्सेप्ट प्लानिङ चाहिँ अलरेडी भइ नै सकेको छ, तर अब मेन हामी चाहिँ रिसोर्सेसमा चाहिँ हामी अझै टुङ्गेका छैनौँ।
हजुर, त्यसमा त फेरि इन्भेस्टमेन्टकै कुरा त आउँछ फेरि।
त्यसमा फेरि इन्भेस्टमेन्टको कुरा आउँछ। हजुरको चाहिँ फेरि के छ भन्दाखेरि अब हामीले चाहिँ अब यो चाहिँ क्यारी आउट गर्नलाई एउटा the right people, right infrastructure सबै कुरा हुनुपर्छ।
हजुर हजुर।
जुन चाहिँ आजको टाइममा एउटा चाहिँ बाहिरबाट नेपालमै आएरै म ट्यालेन्ट हन्ट गर्छु अथवा यो गर्छु भन्ने मान्छे चाहिँ अलिकति लिमिटेड हुन्छ।
अह, तपाईँ र मेरो पहिलो योभन्दा अगाडि दुई तिनपल्ट हामी भेटमा पनि युथमा तपाईँ केही काम गर्न चाहन्छु म भनिराख्नु भएको थियो।
सो हजुर हजुर
त्यो ठ्याक्कै तपाईँले चाहिँ प्रवेशको लागि चाहिँ अलिकति अझै तपाईँ तयारी गर्ने क्रममै हुनुहुन्छ।
हजुर हजुर हजुर
रिसोर्सेसको कुरा एउटा रह्यो, कसरी जाने भन्ने कुरा चाहिँ एउटा रह्यो, दुई तिनवटा मोडलको कुरा तपाईँले गर्नुभयो। अनि अर्को जस्तो लोकल लेभलमा चाहिँ बिहान बेलुका आएर ट्रेनिङ गर्नु मात्रै जान्छु भन्ने पनि होला, कोही होस्टेल बसेर पे भनौँ न आफ्नो पैसा तिरेर सिक्छु भन्ने पनि होला।
हजुर
त्यो सबैको लागि अप्सन चाहिँ राख्ने गरी नै जानुहुन्छ तपाईँहरू हुन्छ।
सबै हुन्छ। त्यसमा चाहिँ हजुरको हामीले चाहिँ टियरहरू छुट्याइदिने। अब हजुरको चाहिँ वाकै एकदम टियर 1 ट्यालेन्टहरूलाई चाहिँ एउटा सेसनमा राख्ने, टियर 2लाई एउटा सेसनमा राख्ने। तर अब यो सबै कुरालाई सेग्रिगेट गर्नलाई पनि अब हामीले चाहिँ एउटा चाहिँ रिसोर्स चाहिँ हामीलाई चाहिँ एउटा जुन रिसोर्सको एउटा प्लानमा छ।
त्यो तपाईँको प्लानमा चाहिँ छ।
अब हामीले अप्सनहरू पनि कतिवटा अप्सनहरू पनि हेरिरहेको छौँ, तर प्रायः अप्सनहरू अहिले चाहिँ अलिकति more on the expensive side, अलिअलि फिजिबल नहुने खालको चाहिँ अप्सन्सहरू बढी देखिन्छ। तर अझै खोजीमा छौँ कसरी चाहिँ एउटा अब जुन हाम्रो यो 3 वर्षको अनुभवले पनि अब हामीले चाहिँ अब राइट रिसोर्सेस को हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ एउटा
कहिलेसम्ममा हामी त्यो उसमा त्यसको कार्यान्वयनको तहमा जान्छौँ होला भन्ने तपाईँले अनुमान चाहिँ तपाईँको कहिलेसम्म?
मेरो अनुमान चाहिँ अब जुन definitely before next NSL season चाहिँ हामी केही न केही हामी काम चाहिँ हाम्रो सुरु भइसकेको हुन्छ बिफोर नेक्स्ट NSL season चाहिँ
केही न केही हाम्रो युथमा हामीले काम गरिसकेका हुन्छौँ। भनेपछि तपाईँ अलिकति योजनाबद्ध ढङ्गले फुटबलमा केही नै गरौँ काम भन्ने चाहिँ छ।
गरौँ भन्ने छ। हजुर
अब जसरी तपाईँहरू अहिले एनएसएलमा तपाईँहरू चाहिँ फ्रेन्चाइज टिमहरू हुनुहुन्छ, यसको त भविष्यको हेर्ने भने त अल्टिमेट एन्फाको हातमा गएर टुङ्गिन्छ नि त होइन।
हजुर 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 हजुर
8 वर्षको तपाईँहरूको चाहिँ कन्ट्र्याक्ट छ, अनि 8 वर्षको कन्ट्र्याक्टमा तपाईँको 5 वर्ष अलमोस्ट मलाई लाग्छ गइसक्यो
हजुर हजुर 3 4 वर्ष, 3 कि 4 वर्ष नयाँ नयाँ आइकन 2 वर्ष नयाँ।
होइन। 5 वर्ष गयो कि 3 वर्ष? 3 वर्ष। यो कार्य समिति आइकन नयाँ आइकन 2 वर्ष भयो होइन। 6 वर्षको अब कन्ट्र्याक्ट छ भनौँ न। त्यसपछि नयाँ लिडरसिपमा आउने, त्यसपछि के गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
पुरानो लिडरसिप हुँदाखेरि एक सिजन भयो, नयाँ लिडरसिप आएपछि फेरि नयाँ कन्ट्र्याक्ट भयो। त्यो भनेको चाहिँ के भने तपाईँहरूको आफ्नै उसमा मात्रै चल्ने स्थिति त छैन, कसै न कसैसँग तपाईँ डिपेन्ड हुनुपर्छ होइन।
छैन, डिपेन्ड छ।
अनि तपाईँले जे एउटा प्लान गर्नुहुन्छ त्यो चाहिँ आयोजकसम्म पुग्दा अनि एन्फासम्म पुग्दा त तपाईँले सोचेको प्लानभन्दा फरक पनि हुन सक्ने भयो।
हो
तर आजको दिनमा चाहिँ एउटा एनएसएलको मोडलमा तपाईँहरू इन्भल्भ हुनुभयो, त्यहाँ त तपाईँहरूको एउटा स्टेक छ, तर नेपाली फुटबलकै त्यो स्टेकभित्र छिर्नको लागि चाहिँ तपाईँहरूको लागि त्यो अनुकूल वातावरण छ कि छैन? जुन अहिले एन्फामा चाहिँ 3वटा तपाईँको चाहिँ लिगहरू हुन्छ, क्वालिफायरदेखि सी हुन्छ, बी हुन्छ, ए हुन्छ, जुन चाहिँ नेपाली फुटबलको वास्तविक लिग भनेर हामी मान्छौँ नि अहिलेसम्म इतिहासदेखि 2011 सालदेखिको इतिहास भएको त्यो फ्रेममा चाहिँ तपाईँहरूको पस्ने भन्ने चाहिँ कुनै प्लान छ कि छैन?
हाम्रो चाहिँ अब यस्तो छ, अब त्यसमा पनि अब पेसेन्सको कुरा पनि आयो होइन।
हजुर,
अब जुन चाहिँ अब सी क्वालिफाइङबाट गएर
जाने भने त केही न केही नभए पनि तपाईँलाई 2, 3, 3, 4 वर्ष त लाग्छ, तपाईँ सफल हुँदै जानुभयो भने पनि।
3देखि 4 वर्ष लाग्छ, 3देखि 4 वर्ष लाग्छ त्यसमा सफल। अब त्यो अब हाम्रो अहिले एनएसएलकै इक्जाम्पल दिँदाखेरि पनि त अब टिम त हाम्रो सरी के अरे टिम त अब हामीले डे वानदेखि राम्रै टिम बनाइरहेको छौँ, तर जित हुने निश्चित त हुँदैन नि त, हाम्रो छैन नि त होइन, जित्छ भन्ने पनि छैन।
छैन नि त्यसो, तपाईँसँग टिम हुनुको मतलब जित्छ भन्ने त होइन।
सो मेरो भनाइ चाहिँ यसमा के छ भन्दाखेरि अब हामीलाई चाहिँ एज अ एउटा चाहिँ हामी फास्ट ट्र्याक इन्भेस्टमेन्टमा जुन छिरहेको छौँ अहिले फुटबलमा, हामीलाई चाहिँ अब यसमा वाकई के गर्नु चाहिँ सहज वातावरण हुने हो भने अब जुन एउटा फास्ट ट्र्याक मोडल भनौँ, जुन चाहिँ अब डेफिनेटली अब यो त अब अलिकति कन्ट्रोभर्सियल पनि हुन्छ, अब प्रायः अब क्लब्सहरू पनि हुनुहुन्छ, एउटा जुन सिस्टममा अलरेडी चलिरहेको क्लब्सहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
बट मेरो भनाइ चाहिँ जस्तो फर इक्जाम्पल एउटा चाहिँ पूर्वाधार रूपमा केही चाहिँ कम्प्लिट गरेर चाहिँ एउटा लाइसेन्सिङ दिने अथवा चाहिँ एउटा चाहिँ फास्ट ट्र्याक मोडलमा चाहिँ एउटा जुन एमा अथवा समथिङ
यो त तपाईँको विचार हो नि, तपाईँको आफ्नो एउटा अप्सनको रूपमा राख्नु भयो।
विचार हो, अप्सन
भोलि यसमा पनि कसैले डिस्कसन गर्न सक्छ, अथोरिटीले गर्न सक्छ।
हो
यसमा हामीले कसैलाई विवादमा पार्ने भन्दा नि एउटा एक्सप्लोर गर्न खोजेको त हो नि।
एक्सप्लोर गर्न खोजेको। यो चाहिँ अब what if ल हामी चाहिँ अब एफसी लाइसेन्सिङको चाहिँ क्राइटेरिया पुरा गर्ने सबै कुरा चाहिँ हामी चाहिँ पुरा गर्छौँ भनेपछि हामीलाई चाहिँ ओपन गर्ने हो कि एउटा what के हुनसक्छ भन्ने मोडल।
ओपन गर्ने हो कि के हुनसक्छ मोडल?
अब हामीले भन्ने पनि अब हामीले चाहिँ अब यो सबै कुरामा चाहिँ एकदम आवाज उठाएर गर्ने भन्दा पनि हामीले चाहिँ एउटा आफ्नो चाहिँ ओपिनियन राख्ने हो। यसमा उहाँहरूलाई ठिक लाग्छ भने उहाँहरूले चाहिँ भन्नुहुन्छ, डिस्कस गरौँ, यसमा छलफल गरौँ हजुर।
डिस्कस गरौँ यसमा, छलफलमा जाउँ यसमा, हो नि हो नि।
Because अब स्टेक होल्डर हामी जस्तै अब I'm sure अरू पनि हुनुहुन्छ अहिले जो उहाँहरूलाई चाहिँ जुन चाहिँ एउटा सक्षम ब्याकग्राउन्डबाट भएको उहाँहरूलाई खेलकुदमा केही गरौँ भन्ने कुरा चाहिँ होइन, जुन आजको दिनमा जुन अब बढ्दो हामीले स्पोर्ट्समा देखिरहेछौँ।
हजुर।
अब मेरो भनाइ चाहिँ अब यसमा अलिकति अब हामी चाहिँ अब यो पोलिसीदेखि लिएर सबै कुरामा अलिकति हामी फ्लेक्सिबल र अलिकति इनोभेटिभ हुने हो भने चाहिँ लिग सिस्टम चाहिँ नेपाल चाहिँ अलिकति रेभोल्युसनाइज हुनसक्छ, जुन चाहिँ मलाई जस्तो लाग्छ। अब हजुरको चाहिँ हाम्रो यो वर्ष नै विदेशीहरूसँग कुरा गर्दाखेरि अब जस्तो मौसमदेखि लिएर एकदम राम्रो मौसम, मान्छेहरू त्यत्तिकै राम्रो होइन, सबै वातावरण खुकुलो वातावरण पनि छ होइन। अब हजुरको चाहिँ के चाहिँ भनौँ न एउटा अपरेसन ट्राभलको लागि पनि सहज छ होइन।
ट्राभलको लागि पनि सहज छ,
सो सबै कुरा यसो हेर्दाखेरि उहाँहरूलाई त एउटा साउथ एसियामा चाहिँ यो त राम्रो डेस्टिनेसन हो होइन, जुन चाहिँ अब उहाँहरूले भन्नु होला ल अब तलबको पार्टमा पनि त तलब तिर्न सक्ने मान्छेहरू त डेफिनेटली छन् मान्छे होइन।
हुनसक्छ, रहेछ नि त।
अब जस्तो अब अन्तर्राष्ट्रिय रूपमा जुन क्रिकेटमा पनि खेलाडीहरू आउनु भएको छ, फुटबलमा पनि आउनु भएको छ, यो त भनेको त केही न केही त अलरेडी त मान्छेहरूसँग छ टु कन्ट्रिब्युट। सो मेरो भनाइ चाहिँ अब यसलाई चाहिँ अलिकति हामी चाहिँ अब हामी अब एनएसएलको रूपमा हुन्छ अथवा कसरी हुन्छ, हामी चाहिँ मेन चाहिँ खेल्ने वातावरण हामीलाई चाहिँ लामो हुने हो भने त्यही हिसाबको हजुर त्यही हिसाबको ट्यालेन्ट पनि लिएर आउने हामीले होइन।
इन्भेस्टमेन्ट पनि त्यही हिसाबले गर्न सकिन्छ।
जुन
र भोलि तपाईँले स्पोन्सरसिप खोज्ने कुरामा पनि त तपाईँले आफ्नो स्पोन्सरहरूलाई चाहिँ तपाईँलाई त तपाईँ कुनै कम्पनीको मान्छे भनेर सोच्नु भएन नि त, तपाईँलाई सोच्दाखेरि त एउटा टिमको अनर भनेर सोचिदिनु पऱ्यो नि त।
हजुर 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 फरक हुन्छ हजुर
तपाईँको ब्याकग्राउन्ड चाहिँ यो कुन घरानाबाट आउँछ भनेर सोचिदियो भने त तपाईँलाई उसले हेर्ने नजर फरक हुने भयो। तपाईँ चाहिँ एउटा फुटबलको व्यवसाय गर्न चाहनुहुन्छ, राइट?
हजुर हजुर।
मैले यसरी भन्यो भने सही हुन्छ नि?
व्यवसाय भन्दा नि पहिला चाहिँ एउटा कल्चरल इम्प्लिमेन्ट गर्ने, अनि कल्चर अल्टिमेट भनेको चाहिँ अब हजुरको के छ भन्दाखेरि चाहिँ एउटा अब यसमा दुईवटा पनि छ।
हजुर। अल्टिमेट यसको डेस्टिनेसन भनेको त
अब यसमा मेन
व्यवसाय, इमोसन सबै चिज जोडिन्छ।
हामीलाई चाहिँ मेन चाहिँ अब हजुरलाई अब यसमा चाहिँ भन्दाखेरि चाहिँ अब मेन हामी सस्टेन चाहिँ हुनु पऱ्यो, नाफा घाटा
त्यही भने तपाईँ पैसाको तपाईँले गरेको लगानी उठ्ने ग्यारेन्टी भयो भने तपाईँ यसमा तपाईँ काम गर्नुहुन्छ।
हजुर उठ्ने ग्यारेन्टी के काम गरिन्छ
तर 10 वर्ष पनि तपाईँ लगानी गरेर पनि तपाईँको उठ्ने स्थिति भएन भने त तपाईँले पनि त सोच्नुपर्छ नि त
सोच्नुपर्छ। एउटा टाइमपछि जुन चाहिँ अब पैसा हाल्दै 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 गइसकेपछि अब what next भन्ने कुरा हुन्छ नि त।
भन्ने कुरा त आउँछ। त्यसको लागि भने त अल्टिमेट तपाईँको कहाँ भने हामी बिजनेस मोडलमा जानैपर्छ।
हजुर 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 हजुर
हाम्रो अल्टिमेट त यो नि, अघि तपाईँले भन्नुभयो नि रियल मेड्रिडको मोडलमा जाने या बार्सिलोनाको या प्रोफेसनल क्लबको मोडलमा जाने।
हजुर
तपाईँसँग एकाडेमी पनि हुन्छ, तपाईँ त्यहाँ रेभेन्यू जेनेरेट पनि गर्नुहुन्छ, तपाईँको स्पोन्सरसिपले तपाईँसँग जोडिएर चाहिँ उसको प्रमोसन पनि हुन्छ।
हजुर
त्यो सबै चिज मिक्सअप गर्ने हो नि त, होइन त?
हजुर हजुर हजुर
बिजनेसको रूपमा त्यसलाई इस्टाब्लिस गर्ने हो। तपाईँको आउने मान्छे पनि त्यो प्रोफेसनल हुन्छ र तपाईँले दिने सर्भिस पनि प्रोफेसनल नै हुन्छ।
प्रोफेसनल हुन्छ हजुर हो
अल्टिमेट हामी जाने त त्यहाँ हो नि त। तर अब हामी कहाँ यो स्थिति आजको तिन वर्ष तपाईँको पनि अनुभव भयो होइन, मोरलेस गऱ्यो भने त 21देखि हेऱ्यो भने त 4 वर्ष झन्डै झन्डै तपाईँ फुटबलमा इन्भल्भ भएको, म्यानेजमेन्टमा बसेर काम गरेको, तपाईँले प्रत्यक्ष रूपमा तपाईँको पनि एउटा म्याचुरिटी आयो होला होइन।
हजुर हजुर हजुर।
तपाईँले बुझेको हामीले जुन ठाउँमा पुग्न जान खोज्दैछौँ नि, त्यसको लागि वातावरण चाहिँ हाम्रो सहज छ त?
वातावरण छैन, सहज छैन वातावरण। किन भन्दाखेरि एउटा जुन चाहिँ मैले हजुरलाई भने नि, एउटा जुन सेट स्टिरियोटाइप एउटा जुन चाहिँ चलिरहेको चलन छ नेपालमा चाहिँ, त्यो चाहिँ प्रोफेसनलिजम अलिकति गर्ने हो भने हाम्रो चाहिँ यो चाहिँ हाम्रो युथदेखि नै एउटा चाहिँ पर्सेप्सन चाहिँ इन्स्टिल हुनुपर्ने चाहिँ मेरो एउटा चाहिँ चाहना चाहिँ, जुन खेलाडीहरू चाहिँ बोल्ने तरिका अथवा चाहिँ एभ्रिथिङ मिडियाहरूलाई फेस गर्ने जुन चाहिँ, किनकि आजकलको दिनमा त मैदानभित्रभन्दा नि मैदान बाहिरको चाहिँ खेल्छ नि त होइन।
बढी चिजहरू मैदान बाहिर हो नि।
अब जुन कमर्सियली भाइबल हुनलाई त फुटबल राम्रो मात्र खेलेर त भएन नि त। अब जस्तो एज अ कम्पनीको पर्सपेक्टिभबाट चाहिँ ल यो मेरो मान्छे, यो चाहिँ यो खेलाडी चाहिँ मेरो ब्रान्डको लागि राइट फिट हुन्छ, आफूलाई प्रेजेन्ट गर्न सक्नु पऱ्यो। सो अल that plus अब हजुरको जुन चाहिँ एउटा जुन नेपालमा चाहिँ हाम्रो प्लेयर बिगर then club भन्ने जुन माइन्डसेट मेन्टालिटी जुन छ, that should be eliminated, जुन चाहिँ अब हामीले चाहिँ टलरेट गर्दैनौँ यो विषयमा चाहिँ। किनकि मेन चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि अब यो पहिलादेखि नै एउटा चाहिँ जुन चलचलन आउँदै चल्दै आयो होइन, यसमा अब अलिकति च्यालेन्जेस हुन्छ। मेन अब म्यान म्यानेजमेन्ट हुन्छ नि आजको दिनमा, अब जस्तो पर्सनालिटिजहरू चाहिँ ठुलो ठुलो पर्सनालिटिज हुन्छ भने इगो क्लास हुन्छ होइन, कसरी म्यानेज गर्ने।
क्लास एकदम।
So all part of the modern game. त्यो चाहिँ एउटा चाहिँ देख्यो। दुई तिनवटा कुरा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्यो भने हामी चाहिँ
तपाईँको तहमा गर्ने एउटा प्रयास भयो होइन, एउटा एज अ एउटा टिम तपाईँले गर्ने एउटा प्रयास भयो, तपाईँको टिमलाई लिड गर्ने, टिमलाई म्यानेज गर्ने, त्यहाँ सबै चिज वेल म्यानेज गर्ने, प्रोपर तपाईँको चाहिँ तपाईँसँग डिपार्टमेन्ट सबै डिपार्टमेन्टलाई तपाईँले चुस्त राख्ने, त्यो तपाईँको पाटो भयो।
हजुर
तर त्यहाँ तपाईँको टिम मात्रै चलेर त भएन, ओभरअल फेरि हामीले अलिकति ठुलो स्तरमा हेर्ने हो भने त त्यो सेटअप पनि त राम्रो हुनु पऱ्यो नि।
सबै कुरा हजुर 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 हजुर
आजको स्थिति हेऱ्यो भने हामीले पहिलो सिजन हामीले कोभिडको कारणले दर्शक बिना गऱ्यौँ, त्यसलाई त सबैले स्वीकार गऱ्यौँ, खेल्दै त्यो बेलामा त म्याच हुनु नै ठुलो कुरा भयो।
हजुर दर्शन हो
दोस्रोमा आइपुग्दाखेरि हाम्रो अलिकति हाइप क्रिएट गरे जस्तो भएको छ, केही दर्शकहरू आयो, तर योपल्ट आउँदाखेरि फेरि दर्शक त्यो दर्शक पनि अलिकति घटेको स्थिति तपाईँले आफूले अनुभव पनि गर्नुभयो होला होइन।
हजुर हजुर घट्यो हजुर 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 हजुर
अनि यति फ्लक्चुएट भएको ठाउँमा हामीले बिजनेस मोडलमा काम गर्न सकिन्छ होला भन्नेमा चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ त?
हजुर। होइन, अब एज it is हामी यही हिसाबले क्यारी अन गर्ने हो भने त अलिक गाह्रो त गाह्रो छ, तर अब मेन कुरा अब खेल हुनु पऱ्यो भन्ने मेरो भनाइ चाहिँ। अब जस्तो हामी पनि अब कतिपय कुराहरू चाहिँ हामी पनि आफ्नो ठाउँमा हामी इग्नोर गरेर पनि खेल चाहिँ हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ एउटा जुन हिसाबले लाग्छौँ। अब डेफिनेटली यसमा चाहिँ सर्टन धेरै कुराहरू छ जुन डिस्कस गर्नुपर्ने, जुन चाहिँ अब टिम्सको कमी कमजोरी होला अथवा आयोजकको कमी कमजोरी होला। सो प्लस यो बिचमा चाहिँ जुन यो अहिले नेगेटिभ हाइन्डसाइट जुन चाहिँ एउटा खेलाडी पलायन विदेश पलायन भयो भन्ने कहानी, त्यसले पनि अलिकति मान्छेहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति दर्शकहरूको कारण त्यो पनि हो कि भन्ने हुन्छ।
दर्शकहरूमा घटेको काहीँ न काहीँ त्यसले
तर मेरो भनाइमा चाहिँ आजको दिनमा जुन एनएसएलमा जुन हामीले अहिले फरेन प्लेयर्सहरूदेखि लिएर सबै खेलाडीहरू लिएर आएको छौँ, अहिलेसम्म नेपालमा चाहिँ भएको फुटबल क्वालिटीमध्ये चाहिँ बेस्ट फुटबल क्वालिटी हामीले अहिले देखि नै रहेको छौँ, जुन चाहिँ हामी अब प्रस्तुत टिमहरूले गऱ्यौँ होइन।
यसपालि थियो, प्रस्तुत गर्यो टिमहरूले,
अब जुन अब प्रायः मान्छेहरूले कसै मान्छेहरूले चाहिँ होइन होला भन्छन्, अग्री टु डिसअग्री हुन्छ के हुन्छ, तर सब आफ्नो आफ्नो पर्सेप्सन।
सबको आफ्नो आफ्नो पर्सेप्सन पनि भयो।
अब यसमा धेरै कुरा छ, यसमा चाहिँ अब
तर फुटबल डेभलप गर्ने भने त जस्तो एउटा क्लबले चाहेर मात्रै, एउटा इन्स्टिट्युसनले चाहेर मात्रै त होइन, त्यसको त सबै चिज र अल्टिमेट त फेरि लिड गर्ने भनेको त एन्फा पनि हो नि त होइन।
हुँदैन हुँदैन। हजुर हजुर हजुर
एन्फाले अलिकति अप्सनहरू पनि दिनु पऱ्यो, या भनौँ तपाईँहरूको जुन तपाईँहरू जो प्रति तपाईँहरू उत्तरदायी हुनुहुन्छ, एनएसएलको आयोजक भनौँ न, Nepal sports and event management company छ, उहाँहरूले पनि अलिकति दायरा फराएर के बनाउने हो कि एनएसएलमा खेल्ने टिमहरूको चाहिँ खेल्ने सङ्ख्याहरू बढाउँदै जाने हो कि।
हजुर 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 हजुर।
अहिले त तपाईँले यो तेस्रो वर्षमा आएर तपाईँले 8वटा म्याच खेल्नुभयो होइन त?
लिगमा चाहिँ छवटा, एउटा प्लेअफ हजुर, सातवटा हजुर,
ए 6वटा, एउटा प्लेअफमा गरेर 7वटा म्याच खेल्नुभयो। तपाईँले इन्भेस्टमेन्ट त राम्रै गर्नुपर्छ होइन?
राम्रै गर्नुपर्छ छवटा गेमको लागि आज एक महिना
6वटा गेमको लागि तपाईँको एक महिना खेल्नको लागि तपाईँले एक महिना अगाडिदेखि तयारी गर्नु भने 2 महिना तपाईँले 2 महिना खेल्ने, 2 महिना तपाईँले तयारी र खेल्ने गरेर 2 महिना, त्यसमा तपाईँले त आफ्नो धेरै चिज त इन्भेस्ट गर्नुपर्छ।
जान्छ। हजुर हजुर हजुर
अनि लगानी सुरक्षित चाहिँ हुने वातावरण त यसरी त बन्छ होला जस्तो त मैले आजसम्मको सेटअपमा हामीले जसरी हेऱ्यो भने
हजुर हजुर। होइन, हजुरले भने ठिक हो। आजको दिनमा अलिकति हामीलाई च्यालेन्ज डेफिनेटली छँदैछ, तर एउटा चाहिँ अब यसमा कतिपय हेर्नुपर्ने कुरा चाहिँ जस्तो हामी चाहिँ काठमाडौँ बाहिर गेम लगेको भए चाहिँ त्यहाँ हाइप हुन्थ्यो कि भन्ने पनि कुरा, जुन चाहिँ हामीले आजकल प्रायः जिल्ला बाहिर काठमाडौँ बाहिर चाहिँ भएको गेम्सहरूमा चाहिँ जुन भिडभाड हामी देखिन्छ, क्राउड देखेका छौँ, खास गरी महिला फुटबलमा जुन देखेका छौँ होइन, अझ बढी देखेका छौँ।
देखाएको छौँ। अझ बढी, अझ बढी।
सो एउटा एक्सपेरिमेन्ट चाहिँ हामीले गर्नुपर्ने हो।
यसपालि त तपाईँको यस्तो भइसक्यो कि तपाईँको यहाँ एउटामा सकिन पाएको छैन, अर्को ठाउँमा सुरु गरिरहेको छ। अब अहिले तपाईँको कता एउटा टुर्नामेन्ट चलिरहेको छ, अर्को त्यहाँ सकिने बित्तिकै अर्को, त्यसपछि सकेर अहिले ब्याक टु ब्याक 3वटा महिलाहरूको टुर्नामेन्ट हुँदैछ त्यही गोल्ड कपको फर्मेटमा भनौँ न।
हजुर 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 हजुर
हिजो चाहिँ पुरुष फुटबलरहरूलाई भ्याइ नभएको थियो, आज महिला फुटबलरहरूलाई चाहिँ, नत्र महिला फुटबलरले एउटा समय थियो कि चाहिँ वर्षौँ कुर्नुपर्ने स्थिति आउँथ्यो एउटा लिग खेल्नको लागि पनि, एउटा गेम खेल्नलाई पनि।
हो गेम खेल्न हजुर हजुर।
अब आज ठ्याक्कै उल्टो भएको छ। त्यो चाहिँ एउटा तपाईँलाई के लाग्छ कि अब परिचित अनुहारहरू ज्यादा भएपछि गेम हेर्ने पनि मान्छेहरू फलोवर्स पनि त्यतिकै बढ्छ?
त्यो पनि बढ्छ। अनि प्लस यस्तो पनि हो, अब हामीले चाहिँ आफ्नो चाहिँ स्ट्यान्डर्ड पनि हेर्नुपर्छ। हामी ऱ्याङ्किङको जस्तो कुरा गर्दाखेरि महिला फुटबल, मेल फुटबल, अब क्रिकेटको पनि कुरा गर्दाखेरि होइन, हामी जस्तो महिला फुटबलमा I think कति 100
100 प्लस, अलिकति 100को आसपासमै हो, 105 जस्तो लाग्छ मलाई।
अलिक आसपासमा छौँ। हजुर सर,
म अहिले ठ्याक्कै एक्ज्याक्ट चाहिँ यो लेटेस्ट हेरेको छैन मैले।
हजुर हजुर।
हजुर,
अब जस्तो मेन्सको हेर्दाखेरि हामी छौँ 170 something something।
74, 75।
अब क्रिकेटमा हामी छौँ नम्बर कति 14, 15। सो अब यसमा चाहिँ के छ भन्दाखेरि अब यसमा क्रस तुलना गर्दाखेरि हामीले चाहिँ हजुरको कतिवटा देश चाहिँ फुटबल खेल्छन् भन्ने पनि हेर्नु पऱ्यो, कतिवटा देश क्रिकेट खेल्छन् भन्ने पनि हेर्नु पऱ्यो। टिमहरू राम्रो हुँदाखेरि समर्थकको सपोर्ट पनि राम्रै देखिन्छ होइन।
आउँछ।
अब टिममा अब जस्तो अब नेगेटिभिटी मेन उसमा चाहिँ अब जस्तो फर इक्जाम्पल हाम्रो विमलहरू, दिनेशहरू जुन एउटा मेन स्टे
नेसनल टिमकै तपाईँको चाहिँ प्लेइङकै 5-7 जना त एकैपटक
कोर मेम्बर प्लेइङकै केटाहरू चाहिँ एकैपटक गए, त्यसले डेफिनेटली एउटा चाहिँ सेटब्याक चाहिँ भएकै छ, जुन चाहिँ मान्छेहरूको चाहिँ नेपालमा यो छैन त्यो भएन भन्ने कुरा चाहिँ अब किनकि मान्छेहरूलाई पनि के छ भन्दाखेरि उत्साहित भने वाउ फ्याक्टर चाहिँ खेलाडीमा पनि चाहिन्छ कि, जुन चाहिँ मान्छेले किन पैसा तिर्ने भनेर त अब फलाना खेलेन।
सेटब्याक चाहिँ भएको छ। फलानाको खेल हेर्नको लागि भन्ने त हुनु पऱ्यो नि,
सो त्यो इक्जाम्पल सेट गर्ने खेलाडीहरू चाहिँ हामीलाई चाहिँ नेपालमा चाहिँ एकदमै जरुरी छ, जुन चाहिँ अब अहिले महिला फुटबलमा देखियो होइन, जुन चाहिँ अब
जरुरी छ, देखियो त्यो। त्यो पनि त हामीलाई कसैले ल्याएर बनाइदिएको त होइन नि त, आखिरमा यही इन्भाइरोमेन्टले क्रिएट गरिदिएको हो नि त हाम्रो, होइन?
डेफिनेटली। हजुर हजुर हजुर
हामीले चाहिँ लोकल लेभलमा अलिक केही टुर्नामेन्टहरू गर्न थाल्यौँ, इन्टरनेसनली हाम्रो प्लेयरहरूले केही एक्सपोजर पाएपछि आफूलाई प्रुभ गर्ने ठाउँ पायो, त्यसपछि फलोवर्सहरू पनि त्यही लेभलमा बढ्दै गयो।
हजुर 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 हजुर
फेरि फुटबलमा पनि त्यो पुरुष फुटबलमा पनि फर्काउन सकिन्छ। तर फेरि एउटा यो मात्रै हो भने त नेसनल टिमले सधैँ रिजल्ट दिन्छ यो त जरुरी छैन, फाइट कसरी गर्यो, खेल्यो कसरी भन्ने कुरा पनि त महत्त्वपूर्ण त हुन्छ नि।
हजुर
तपाईँ कुन स्पिरिटमा लड्नुभयो, जित्न त एउटैले जित्ने हो अल्टिमेट।
हजुर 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 हजुर
अब एउटा पाटो त्यो भयो होइन, अर्को पाटो चाहिँ अब तपाईँको व्यक्तिगत तपाईँले गरेको अनुभव 3 वर्षमा हुन्छ नि।
हजुर
पहिलो वर्ष तपाईँ प्लेअफमा पुग्न सक्नु भएन, दोस्रो वर्ष तपाईँ प्लेअफमा पुग्न सक्नु भएन।
हजुर
तपाईँको अलिकति चित्त बुझ्दै यो तिनवटालाई कम्पेयर गऱ्यो भने यसपल्टको सुरुवात तपाईँको राम्रो भयो होइन।
हजुर
ओभरअल तपाईँको एक्सपिरियन्स 3 वर्षमा तपाईँले के खालको, पहिलो वर्ष तपाईँले गरेर आउनुभयो ए नहुने रहेछ भन्नेमा पुग्नुभयो कि कसरी तपाईँले चाहिँ आफूलाई भनौँ न, अब तपाईँको एजको हिसाबले पनि अलिकति तपाईँको त्यो मेच्युरिटीको एज पनि थिएन होइन, तपाईँले आफूले गरे अनुभव चाहिँ सुनाउन।
हजुर हजुर। अब फर्स्ट इयर त अब केही नै थाहा थिएन भनौँ न। अब यसो चाहिँ गेम सेम हेर्ने अथवा चाहिँ उसमा त्यो पनि बाहिर हेर्ने, नेपाली फुटबलमा त खासै भिजेको पनि थिएन। फर्स्ट इयर चाहिँ अब धेरै खेलाडीले चिन्नु पनि लाग्यो। अब त्यही विदेशी खेलाडीको रूपमा हेर्दाखेरि चाहिँ अब एउटा चाहिँ जस्तो नक्कली प्लेयर पर्थ्यो कि होइन, फर्स्ट इयर एक्सपिरियन्स। अब सेकेन्ड इयर एक्सपिरियन्स हामीले रेक्टिफाई गऱ्यौँ त्यसलाई होइन। खेलाडीहरू ल्याउँदाखेरि चाहिँ अलि राम्रै खेलाडीहरू पनि लिएर आयौँ। सेकेन्ड इयर पनि टिम चाहिँ हामीले सकेसम्म चाहिँ स्ट्रङ ब्लक, एकदम चाहिँ स्ट्रङ अन पेपर त अब हामीले दिने चाहिँ एउटा चाहिँ आफ्नो साइडबाट पुरा चाहिँ हामीले केही पनि छोडेनौँ।
आफ्नो साइडबाट पुरा प्रयास गर्नुभयो।
टिम चाहिँ अन पेपर हेर्ने हो भने त हामीले इनफ्याक्ट विदेशी कोच पनि लिएर आयौँ, प्रो लाइसेन्स गरेको। हामीले चाहिँ के भन्छ खेलाडीहरू पनि एक से एक वर्ल्ड कप खेलेका खेलाडी अथवा हाम्रो नेसनल टिमकै हाम्रो चाहिँ विमलदेखि लिएर सबैजना पनि थिए लास्ट इयर। तर लास्ट इयर अब अलिकति लकको हिसाबले पनि हाम्रो चाहिँ गेम चाहिँ अलिकति कतिपय जितिरहेको गेम लास्ट मिनटमा कन्सिड गर्ने हुने होइन। अब यो वर्ष पनि अब यो वर्ष चाहिँ मेरो सोचअनुसार चाहिँ हामी एलिमिनेटरमा नकआउट हुनु चाहिँ हामी डिजर्भ चाहिँ गर्दैनौँ भन्ने मेरो चाहिँ सोच, जुन हाम्रो टिमको सङ्घर्ष ऊदेखि लिएर सबै कुरा डेफिनेटली सबै टिमको पनि छ, तर हाम्रो चाहिँ योपालि अलिकति टिम चाहिँ हाम्रो जुन चाहिँ स्टार्ट एकदम स्ट्रङ थियो, तर अब झापासँग चाहिँ अनफर्चुनेटली लास्ट मिनटमा अब कन्ट्रोभर्सियल पेनल्टी जुन भयो त्यसमा के अरे त्यसपछि हाम्रो चाहिँ त्यहाँ पोइन्ट स्टप हुने बित्तिकै हजुरको के अरे ललितपुरसँग पनि हार्यो, काठमाडौँसँग पनि हार्यो,
अलि रिदम ब्रेक भयो तपाईँहरूको।
रिदम ब्रेक भयो। धनगढीसँग खेल्दाखेरि धनगढीसँग लास्ट गेम जितेर अनि त्यसपछि प्लेअफ फर्स्ट टाइम प्लेअफ खेलेको, त्यसमा पनि अब हाम्रो फर्स्ट हाफ पर्फर्मेन्स ठिकै थियो, अलिकति फेरि अनफर्चुनेटली दुईवटा गोल चाहिँ अनएक्सपेक्टेड उसबाट चाहिँ त्यो जस डेफिनेटली 3 वर्षको कम्पेरिजनमा त अब एकदमै मच बेटर।
एउटा फुटकुलिया चढ्नुभयो।
एउटा खुड्किला चढियो, तर पुरै खुड्किला एकैचोटि पार गर्ने भन्ने पनि आशा थियो योपालि होइन। अब डेफिनेटली अब मेन कुरा चाहिँ अब के यति पनि होइन इनफ।
यति पनि इनफ चाहिँ होइन रहेछ।
अब यो चाहिँ हार्न लायक त कसैले पनि चाहिँ टिम बनाउँदैन होइन।
टिम त बनाउँदैन।
हाम्रो चाहिँ चाहना चाहिँ यो टुर्नामेन्टभरि नै अगाडिसम्मै पुगौँ भन्ने चाहिँ थियो, बट ठिक छ, हारजित खेलकुदमा हुन्छ नि।
अब जस्तो तपाईँलाई म एउटा अर्को अप्सनको रूपमा मैले भने दुई तिनवटा अप्सन म तपाईँलाई सोध्छु, तपाईँलाई लागेको कुरा तपाईँले भन्नु होला होइन।
हजुर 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 हजुर
जस्तो एउटा कुरा त भोलि तपाईँलाई चितवन एफसीलाई चाहिँ एनएसएलको टिमलाई बाहिरको गोल्ड कपहरूले पनि त बोलाउन सक्छ नि।
हजुर हजुर
अब प्रोफेसनली सेटअपमै जाउँ, एउटा टिम चाहिँ सधैँ राखौँ, एनएसएल खेल्ने बेलामा एनएसएल खेल्ने, त्यो बाहेक चाहिँ अरू मोफसलको टुर्नामेन्टहरू खेल्ने भन्ने एउटा मोडलमा पनि त तपाईँ जान सक्नुहुन्छ होला नि त।
हजुर।
एउटा बाटो त त्यो पनि छ नि त।
त्यो पनि छ, डेफिनेटली त्यो पनि छ, तर फेरि एट what cost भन्ने कुरा पनि हो, अपर्च्युनिटी कस्ट। अब जुन चाहिँ राम्रो अब गोल्ड कप गर्नलाई पनि फेरि अब केटाहरू चाहिँ टिम त्यही हिसाबले म्यानेज गर्नु पऱ्यो, लोजिस्टिक्स मिलाउनु पऱ्यो, खर्च हुन्छ।
मैले तपाईँलाई उदाहरणको लागि किन भन्न खोजेको भनेको यसपालि इन्फर्मल कुराकानीमा भएको थियो, एउटा क्लबले के भन्नुभयो भने 70 लाख रुपियाँ उहाँले चाहिँ यो मफसलको खेल्दाखेरि उहाँले 70 लाख रुपियाँ चाहिँ प्लेयरहरूलाई स्यालेरी दिनुभएछ।
हजुर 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 हजुर
70 लाख भनेपछि अब उहाँको टिम एउटा कुनै टिम होइन, त्यो अहिले म त्यो टिमकै नाम चाहिँ किन डिस्क्लोज गर्नु भनेर।
हजुर हजुर हजुर
अनि हामीले उहाँलाई के भन्यो भने तपाईँले खर्च त गर्नुभयो माने मैले, कमाउनु पनि त भयो नि त, तपाईँको टिम त काहीँ न काहीँ फाइनल पुगेकै हुन्छ, अलमोस्ट ठाउँमा तपाईँ फाइनल खेल्नु भएको छ, नभए पनि तपाईँहरूको त आयोजकले त के गर्नुहुन्छ भने यहाँ जाने ट्राभल कस्ट, त्यहाँ बस्ने त्यो सबै चिजहरू त लोकल लेभलमा आयोजना गर्दा पनि दिनुभएको छ, तपाईँले पनि त कमाइ गर्नुभएको छ नि भनेपछि 30 लाख जति चाहिँ बच्यो हाम्रो भन्नुभयो नेपालमा।
हजुर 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 रनर्स। हजुर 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 हजुर। ए 30 लाख, ओके,
70 लाख रुपियाँ चाहिँ प्लेयरलाई दिएर त्यो म्यानेजमेन्ट कस्ट गरेर 30 लाख रुपियाँ बस्नु भने त 1 करोड रुपियाँ त उहाँले पनि कमाउनु भएको छ नि त।
कमाउनु भएको छ। हजुर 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 हजुर
खर्च चाहिँ 70 भयो ठिक छ, 30 लाख रुपियाँ क्लबलाई चाहिँ बचेछ नि त। भनेपछि त्यो सम्भावना त हाम्रो नेपालमा त रहेछ नि।
हजुर। होइन छ, डेफिनेटली छ। अहिलेको पार्टमै अब हामीले हेर्ने हो भने राम्रोसँग यो होम एन्ड अवे सिस्टम गर्ने बित्तिकै जिल्ला बाहिरको चाहिँ रङ्गशालाको टिकट कलेक्सनदेखि लिएर हुन्छ अथवा चाहिँ त्यहीँको स्पोन्सरसिप कलेक्सनदेखि लिएर हुन्छ भने हामी क्राउड चाहिँ ल्याउन सक्छौँ भने त जुन अब जस्तो हामीले एउटा सहयोग गरेको कार्यक्रम चाहिँ चितवनमा चाहिँ चितवन फुटबल सङ्घ एन्फा अन्तर्गत महिला नेसनल लिग अस्ति भर्खर भएको थियो।
हजुर हजुर,
त्यसमा अब हजुरको स्टेडियमै रङ्गशाला नभएको ठाउँमा मान्छे चाहिँ पुरै जस्ताले पुरै ग्राउन्ड छोपेर टेम्पोरेरी रातारात प्यारापेट हालेर भए पनि मान्छेको भिडभाड त मान्छेहरू त हेर्नु, हजुर मान्छेहरू त आउने डेफिनेटली आउने नै हो।
बारेर कस्तो राम्रो देख्यो नि। तर त्यसको लागि हामी सहर चाहिँ यो काठमाडौँ चाहिँ छोड्नु पऱ्यो।
काठमाडौँ छोड्नु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ अब।
काठमाडौँ चाहिँ के भने काठमाडौँको मान्छेसँग चाहिँ म्याचेस एउटा म्याचेस धेरैचोटि मतलब एनएसएलको सबै म्याच उसले इन्भेस्ट गरेर हेर्नु पऱ्यो भने पैसा त लाग्यो नि त।
हो हो,
तर त्यही मान्छे तपाईँको चाहिँ त्यही टिमको म्याच उहाँ बसेर हेर्न पायो भने, आफ्नो घर नजिक पायो भने त उसले पनि त एट अ टाइम त तपाईँको चाहिँ एकचोटि त हेर्न जान्छ नि त।
एउटा गेम नै जान्छ, हेर्न जान्छ। हजुर हजुर हजुर
फ्यान बेस बनाउने भने त हामीले बाहिर त निस्किनै पर्छ।
हजुर
मैले अर्को मोडल तपाईँलाई भनेको चाहिँ तपाईँहरूले पनि त अब तपाईँ जुन चाहिँ हाम्रो पनि अलिकति खेल्ने पिरियड चाहिँ अलिक बढोस्, हामी एउटा क्लबकै सेटअपमा हामी काम गरौँ भन्न चाहनुहुन्छ भने त त्यो एउटा अप्सन पनि छ नि त तपाईँहरूसँग भन्न खोजेको मैले चाहिँ।
हजुर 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 हजुर।
त्यतातिर तपाईँहरूको सोच हुन्छ कि हुँदैन त आउने दिनमा?
अब दाइ हजुर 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 हजुर।
प्रोफेसनल्ली एउटा सेटअपै बनाएर तपाईँले वर्षैभरि किन फुटबल नखेल्ने त?
होइन, हाम्रो भनाइ चाहिँ हामी प्रोफेसनली वर्षभरिलाई खेल्नलाई पनि तयार छौँ, तर हाम्रो भनाइ चाहिँ अब यो मल्टिपल टुर्नामेन्टभन्दा पनि अब जस्तो लिग सिस्टममा एउटा होस्, बरु एउटा दुइटा थप टुर्नामेन्ट जुन चाहिँ जस्तो बाहिर इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ जुन इपिएल भयो, एफए कप र इएफएल कप, लिग कप हुन्छ, सो त्यस्तो विषयमा चाहिँ भयो।
हजुर, लिगकै एफए कपहरू हुन्छ, लिग कप हुन्छ,
तर फेरि वान टुर्नामेन्ट 10 दिन एक महिना एउटा खेल्न गयो, एक महिना अर्को खेल्न गयो, अर्को एक महिना, त्यो फेरि अलिकति लजिस्टिकली ह्यासल अब हुन्छ कि भन्ने चाहिँ भने एउटा मेन स्टे लिग भयो भने एउटा हजुरको एक ठाउँमा गेम अपरेट गर्न पायो भने होम अवे सिस्टम जुन भनिरहेको छौँ नि हामीले, होम एउटा त्यो पछि एउटा बेस पनि बन्छ।
हुन्छ कि भन्ने तपाईँलाई लाग्यो? हजुर,
अब एक महिना हामी धनकुटामा खेलेका छौँ, एक महिना झापामा खेलेका छौँ, एक महिना चाहिँ
एक महिना पनि हुँदैन तपाईँको त, एक हप्तामा सकिन्छ कुनै कुनै टुर्नामेन्ट यहाँ नेपालमा त।
त्यही त अब त्यो।
अहिले त यो हप्ता यो पल्ट त कस्तो हुन थालिसक्यो भने 8वटा टिम खेल्ने, एक हप्तामा म्याच सक्ने, फेरि अर्को ठाउँमा यता म्याच एउटा सकिया हुँदैन, टुर्नामेन्ट सकिया हुन्न, अर्को ठाउँमा सुरु भइसकेको हुन्छ।
हजुर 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 हजुर
हाम्रो यहाँ यसपटक तपाईँको चाहिँ एकैपटक 3 ठाउँमासम्म खेलेको हामीले देख्यौँ एउटै टाइम।
हजुर हजुर। त्यही त, अब त्यो गर्दाखेरि हाम्रो चाहिँ आफ्नै बेसबाट अपरेट गर्न पाएन भने त अनि जुन हामीले एउटा फ्यान बेस बनाउने भनेको जुन कुरा छ त्यो चाहिँ अलि फेरि त्यसबाट चाहिँ अलिकति काम अलि त्यो ऊ चाहिँ कामयाब अलि नहुने भावनाले चाहिँ हाम्रो भनाइ चाहिँ एउटा चाहिँ बरु एउटा मेन एउटा लिग होस्, त्यो बापत चाहिँ एउटा दुइटा चाहिँ।
हजुर, यसकै दायरा अलिकति फराकिलो होस् भन्ने चाहनुहुन्छ तपाईँहरूको चाहिँ।
हजुर हजुर हजुर
अर्को एउटा मोडल चाहिँ जस्तो कुनै ए डिभिजन क्लबले तपाईँहरूसँग एसोसिएट हुन चाह्यो मान्नुहोस्, हामी लिग हुँदा लिग पनि खेलौँ, तपाईँहरूको कोलाबरेट गरेर एनएसएल पनि खेलौँ र हामी मफसलको पनि खेलौँ या जे जे गर्न सकिन्छ भनेर जो ए डिभिजनको इस्टाब्लिस क्लबहरू जसको नाम छ, लिगेसी छ, उहाँहरूसँग तपाईँहरू मर्ज भएर वा एउटैमा बनेर जाने सम्भावना चाहिँ कति रहन्छ?
हजुर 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 हजुर। त्यो पनि छ हजुर, तर अब मेन टाइम अब यस्तो हुन्छ, अब उहाँहरूको एउटा भिजन हुन्छ अथवा हाम्रो एउटा भिजन हुन्छ जुन चाहिँ अब म्याच गर्न सक्यो भने वेल एन्ड गुड, अब म्याच गरेन भने फेरि अरू चाहिँ भनौँ न यो फुटबल भनेको कुरा चाहिँ फेरि सबैको आफ्नो ओपिनियन एकदम स्ट्रङली राख्ने पनि छ होइन।
हजुर हजुर, होइन त्यसको लागि तपाईँहरू ओपन चाहिँ कतिको हुनुहुन्छ? जस्तो कसैसँग तपाईँले तपाईँको विचार मिल्ने काहीँ न काहीँ गएर तपाईँको चाहिँ बिजनेस मोडलमा पनि सहमति गर्ने ठाउँमा पुग्यो भने यो फुटबललाई नै अलिकति चाहिँ स्ट्रेन्थ बनाउने, जस्तो तपाईँहरूको ब्याङ्किङमा पनि त मर्जर भन्ने सिस्टम त आयो नि त, त्यसले त राम्रै गर्यो रिजल्ट भन्ने सुन्छु म।
हजुर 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 हजुर
अब मलाई त्यसको विज्ञ त होइन, मलाई त्यसको धेरै आइडिया चाहिँ छैन, तर मर्जरले काहीँ न काहीँ धेरै इन्स्टिट्युसनहरूलाई त बलियो पनि त बनाएको छ नि त।
हजुर हजुर। अब त्यही विषयमा दाइसँग कुरा गर्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ अब जुन गेममा टिममा पनि अब जस्तो एउटा टिम एउटा कम्युनिटीको टिम हुन्छ, कुरो मिले पनि फर इक्जाम्पल उहाँहरूको चाहिँ फर इक्जाम्पल हेटौँडाको होला भनेपछि हेटौँडा चितवन एफसी भनेर चाहिँ अलिकति सो कम्युनिटीको चाहिँ एउटा सपोर्टदेखि लिएर सबै कुरामा पनि जुन चाहिँ अब डेफिनेटली एउटा चाहिँ अब एज अ इन्डिभिजुअलको रूपमा अथवा चाहिँ कसरी चाहिँ एउटा सिटीको लगाव नभइकन एउटा चाहिँ उसको लगाव छ भनेर कुनै क्लब छ भने उहाँहरूले चाहिँ होइन बरु हामी चाहिँ उहाँहरूसँग चाहिँ मर्ज गरेर अगाडि बढ्छौँ भने why not भन्ने कुरा पनि हो। तर अब त्यही हो, अब हजुरलाई भनेको फुटबल भनेको चाहिँ फेरि अब एकदमै सबैको आफ्नो चाहिँ पर्सनल ओपिनियन एकदम स्ट्रङली राख्ने गर्छन् अब प्रायः सबै उसमा चाहिँ देश विदेश सबै ठाउँमा सबै। यसमा चाहिँ फेरि अब त्यही हो, धेरैजना जति धेरै मान्छेहरू मिसिन सँगै जोडिने फेरि त्यति चाहिँ डिफ्रेन्स इन ओपिनियन हुन्छ, त्यसले गर्दाखेरि इन्टरनल क्लबमा पनि इस्यु हुन्छ।
त्यो त एकदम
सो अब ओपन पनि छौँ, एट the same time अब एउटा चाहिँ
त्यो कसरी त्यो प्रस्ताव लिएर आयो भने त्यो मोडलमा आजको दिनमा तपाईँले सुरुवात गरेर त्यो एन्डमा पुग्न भने 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, तर ओपन अप भएर चाहिँ हामी जान सकिन्छ कि सकिन्न भन्ने मेरो आजको दिनमा कति क्लबहरूको चाहिँ के भने रिसोर्सेस उहाँहरूसँग छैन, तर उहाँसँग सेटअप पनि छ, उहाँसँग आइडिया पनि छ, उहाँ काम पनि गर्न चाहनुहुन्छ, उहाँहरूको एउटा
हजुर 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 सकिन्छ सकिन्छ डेफिनेटली। हजुर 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 हजुर
अर्गनाइजेसन पनि उहाँहरूसँग छ, तर उहाँहरूसँग रिसोर्सेस चाहिँ छैन।
हजुर हजुर हजुर
फेरि रिसोर्सेस जुटाउने कुरामा जति तपाईँहरूसँग एउटा सहजता छ, जति तपाईँहरूसँग आइडिया छ नि, त्यति आइडिया चाहिँ क्लबमा हामी कहाँ त्यो प्रोफेसनल सेटअप चाहिँ हामी कहाँ एकदमै कम छ।
हजुर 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 हजुर
जसरी कम्युनिटी बेसमा चाहिँ चल्यो, तर प्रोफेसनल मोडलमा चाहिँ आजको दिनमा पनि फुटबल जान सकेको छैन नि त।
हजुर हजुर
अनि तपाईँहरू एउटा प्रोफेसनल साइड र एउटा कम्युनिटी साइडको चाहिँ मर्ज भयो या एउटा आइडियामा काम गर्न सक्यो भने why not?
हजुर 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 डेफिनेटली। होइन, त्यो सबै कुरामा हामी we are open. तर मेन कुरा चाहिँ जस्तो हामी लिगको पनि के हुनु पऱ्यो भन्दाखेरि हजुरको चाहिँ वर्षपछि लिग हुने वातावरण पनि हुनु पऱ्यो। त्यसको लागि हामी चाहिँ अब एउटा चाहिँ अब जुन क्लबमा हामी अब जो एज अ इन्भेस्टर छिरिएला अथवा एज अ के पार्टनर छिर्दाखेरि चाहिँ फेरि त्यो इन्भेस्टमेन्ट चाहिँ फेरि अब चाहिँ 1-2 वर्ष चाहिँ सबसाइड हुने त्यस्तो चाहिँ वातावरण।
अनि पक्कै त्यो त निश्चित। अब हामी सबै कुरामा ओपन भएर बिजनेसको मोडलबाट जानुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ त्यो कुरामा चाहिँ क्लियर हुनुहुन्छ नि, बिजनेसकै मोडलमा जानुपर्छ।
हजुर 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 हजुर
तपाईँले मफलर बेचेर पनि पैसा कमाउने, टी सर्ट बेचेर, कप बेचेर पनि पैसा कमाउने, हामी मर्केन्टाइजको जुन खालको कन्सेप्टमा कुरा गर्छौँ नि, हरेकले तपाईँको त्यो चिजहरू किनिदियो भने त अल्टिमेट त्यो रेभेन्यू त फेरि कहाँ आउने भने क्लबमा आउने हो।
हजुर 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 हजुर
आज तपाईँले चाहिँ मायाले दिनु होला, सद्भावले दिनु होला, भोलिको दिनमा उहाँहरूले किन्ने वातावरण बनाओस् भनेर इन्भाइरोमेन्टको लागि काम गरे होइन त हामीले।
हजुर इन्भाइरोमेन्ट हजुर हो
त्यो तपाईँको चाहिँ दसौँ हजार, तपाईँको आज 30जना तपाईँको चाहिँ पर्मानेन्टली एउटा दर्शकहरू भोलि 30,000को सङ्ख्यामा भयो भने रेभेन्यू त त्यहीँबाट जेनेरेट हुन्छ नि तपाईँको।
हजुर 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 त्यहीँबाट जेनेरेट हुन्छ। हजुर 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 हजुर
हामीले चाहेको त त्यो चिज हो नि त। त्यसको लागि त हुनु पऱ्यो के भने नेपालमा काठमाडौँमा त फुटबलले फेरि ग्रो गर्नु पऱ्यो, फेरि कम्युनिटीहरू चाहिँ तपाईँको दर्शक रङ्गशालामा फेरि दर्शकहरू आउनु पऱ्यो, अनि नै त्यसले जेनेरेट गर्छ होला नि त रेभेन्यू त।
हजुर हजुर हो डेफिनेटली। मेन चाहिँ अब हामीले जस्तो एउटा चाहिँ वातावरण पनि कस्तो बनाउनु पऱ्यो भन्दाखेरि मान्छेले अब दाइले भने जस्तो जर्सीहरू पनि भयो, तर मान्छेहरूको चाहिँ जस्तो आइडियलाइज गर्ने भन्छ नि, जुन हामी जस्तो म युनाइटेड फ्यान हुँदाखेरि अब रुनी जस्तो त्यस्तो चाहिँ प्लेयर्सहरूको चाहिँ जर्सी जुन चाहिने त्यही वातावरण, त्यही एउटा इक्जाम्पल चाहिँ जस्तो हाम्रो नेपाली खेलाडीहरूले पनि एउटा युवाहरूलाई चाहिँ सेट गरेर त्यो खालको कल्चर चाहिँ एउटा चाहिँ एकदमै
अब हामीले चाहिँ त महँगो जर्सी किनेर महँगो जर्सी अहिले बेच्नुपर्छ भन्ने पनि भएन, तर जर्सी लाएर हेर्न जाउँ है भन्ने एउटा कल्चर त बनाउन सकिन्छ नि होइन।
हजुर हो कल्चर छ। हजुर हजुर हजुर
तपाईँले थोरै पैसामा पनि अहिले चाहिँ थोरै इन्भेस्टमेन्टमा तपाईँले धेरै नाफा नराखिकन जर्सी तयार पार्नुभयो भने त लगाइदिने मान्छेहरू पनि त किन्ने मान्छेहरू नै तयार हुन्छ होला।
हजुर हजुर हजुर
अनि यो चिजमा चाहिँ एउटा तपाईँहरूले पहल गर्नुपर्ने कुरा मैले देखेको छु। जस्तो अर्को एउटा सिजन तपाईँले आफूले पनि रिस्क लिनु पऱ्यो कि म चितवनमै लगेर एउटा खेल चाहिँ चितवन एफसी चितवनको खेल चाहिँ चितवनमा चाहिँ एउटा मलाई गराउनुपर्छ भन्यो भने त तपाईँले पनि त त्यसको इनिसिएसन लिन सकियो नि त।
हजुर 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 अनि डेफिनेटली अब यसमा चाहिँ अब हाम्रो त्यही हो, हजुर दाइलाई भनाइ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अलिकति एउटा बेसिक लेभल अफ इन्फ्रास्ट्रक्चर हामीले पुरा गरेर टेम्पोरेरी चाहिँ अब जस्तो 4-5 हजार दर्शक भए पनि अट्ने भयो भने हामी चाहिँ त्यो
अट्ने अनि चेन्जिङ रुमको एउटा हुनु पऱ्यो सिस्टम होइन।
एक्ज्याक्टली चेन्जिङ रुमको सिस्टम।
चेन्जिङ रुम राम्रो र अलिकति तपाईँले भने जस्तो दर्शक अट्ने भयो भने त तपाईँ चितवनमा लगेर खेलाउन सक्ने वातावरण त छ नि त।
हजुर हजुर सकिन्छ सकिन्छ। अब हामीले अब टिम्सहरूलाई नै ल अब टिम्सहरूको खर्चदेखि लिएर होटल कस्ट हामीले बेयर गरेर ल हजुर, किनकि अब उहाँहरूको 1-2 दिनको बसाइ हुन्छ त्यसमा।
तपाईँहरूले त्यो टिमलाई आतिथ्यता गर्ने भयो होइन, अर्को ठाउँमा जाँदा तपाईँलाई त्यो टिमले गर्ने भयो।
हजुर सेम हजुर रेसिपी हजुर
कम्तीमा एटलिस्ट एउटा एउटा सहरमा एउटा एउटा म्याच गर्न सक्यो भने त त्यसले तपाईँको टेस्ट पनि त हुन्छ नि।
हजुर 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 हजुर
चितवनलाई त्यहाँको पब्लिकले कतिको रेस्पोन्स गर्छ, गाली कतिको गर्छ, गाली गरेपछि नि तपाईँलाई त अझ थाहा हुन्छ नि त।
थाहा हुन्छ मान्छे। हजुर
तपाईँलाई गाली गर्न पनि ऊ पैसातिर आएर गाली गऱ्यो भने त उसको माया पनि त देखिन्छ नि त्यहाँ,
हो स्वाभाविक हो, पैसा तिरेपछि त बोल्न पाइयो।
गाली गर्न पनि पाइयो।
हजुर
त्यो चिज देखिनलाई चाहिँ हामीले अलिकति बाहिर चाहिँ निस्किनुपर्छ। यो कुरामा चाहिँ तपाईँको आउने दिनमा इनिसिएसन कस्तो हुन्छ एनएसएलको अर्गनाइजरहरूमा गएर?
हजुर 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 अब यस्तो हुन्छ, अब यसमा चाहिँ अब कतिपय हाम्रो किननेस भन्ने एउटा ठाउँमा हुन्छ। अब हामीले त होटलको खर्चदेखि लिएर सबै बेयर गर्न हामी तयार छौँ भन्छौँ, ट्रान्सपोर्टेसन भनौँ यो भनौँ, तर अब सेम टाइम जस्तो हाम्रो ब्रडकास्ट टिमको खर्च चाहिँ आयोजकहरूले चाहिँ रिस्क उहाँहरूले पनि लिनु पऱ्यो होइन।
हजुर, त्यसमा रिस्क लिनु पऱ्यो उहाँहरूले पनि।
अब यसमा सबै कुरा हामीले चाहेर पनि चाहिँ हुँदैन। अब यसमा ल हामीले गर्छौँ भनेपछि उहाँहरूले पनि एउटा चाहिँ हुन्छ हामी पनि लान्छौँ, त्यहाँ ऊ लाने काम हाम्रो, सब त्यहाँ होस्ट गर्ने काम हाम्रो भनेपछि we are more than willing।
ready
हामी चाहिँ अब वातावरण बनाउनलाई बरु एक वर्ष अगाडिदेखि पहल गर्छौँ, कसरी 5-6 हजार अथवा बढी मान्छे चाहिँ हामी कसरी चाहिँ सेफ्टी एन्ड उसलाई चाहिँ कम्प्रोमाइज नगरिकन कसरी चाहिँ हामी चाहिँ।
अट्ने कसरी त्यहाँ। तपाईँले आजको दिनमा चाहिँ एनएसएलको एउटा एडिसनको एउटा म्याच, दुईवटा म्याच या चितवनले खेल्ने म्याक्सिमम् म्याचेसहरू चाहिँ हामी त्यहाँ राख्ने कोसिस गर्छौँ भने त इन्फ्रास्ट्रक्चर बनाइदिन तपाईँले लोकल लेभलमा पनि भन्न सक्नुहुन्छ होला, त्यहाँको लोकल गभर्मेन्टलाई पनि भन्न सक्नुहुन्छ होला, नगरपालिकालाई तपाईँले भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले चितवनको भरतपुर नगरपालिकाले जसरी तपाईँको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको लागि जसरी इन्भेस्ट गरिराख्नु भएको छ, भोलि त्यो इन्फ्रास्ट्रक्चरमा पनि त लगानी गर्नुहुन्छ होला नि त,
रङ्गशाला क्रिकेट हजुर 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 डेफिनेटली। अब हामीले देख्दै गर्दाखेरि जुन अब फुटबलको चाहिँ प्रायः जिल्लाहरूमा चाहिँ अलरेडी सेट इन्फ्रास्ट्रक्चर चाहिँ हामी क्रिकेटभन्दा अलि धेरै अगाडि छौँ हामी, किनकि यो पहिलादेखिको एउटा क्रेज, मेन कुरा चाहिँ हाम्रो चाहिँ एउटा एपिटोमी उसमा पुगिसकेपछि त्यहाँबाट चाहिँ हामीले यो हाइपलाई चाहिँ क्यारी फरवर्ड जुन चाहिँ एनएसएल चाहिँ अहिले जुन सिर्जना भयो यो चाहिँ हामी 10 वर्ष अगाडि नै सुरु गरेको है।
हो नि। आज अर्को एउटा लेभलमा भइसक्यो
आज पूर्वाधारको रूपमा मेबी क्रिकेट रङ्गशाला सँगसँगै चितवनमा फुटबल रङ्गशाला पनि हुन्थ्यो होला होइन, चितवन मात्र होइन अरू ठाउँमा पनि फुटबल रङ्गशाला हुन्थ्यो होला, जुन चाहिँ अब यो इन्डियामै अहिले आइएसएल पछि चाहिँ जुन हेर्नु भने बढ्दो चाहिँ यो स्पोर्ट्स कम्प्लेक्सहरूको चाहिँ जुन छ।
हुनुहुन्थ्यो होला, हो नि। अहिले पनि तपाईँ हेर्नुभयो भने जस्तो हामीसँग जिल्ला जिल्लामा भएको इन्फ्रास्ट्रक्चरलाई क्लबहरूसँग एसोसिएट गरेर जाने पनि धनगढी, विराटनगर, अहिले तपाईँको हेटौडा भन्न सक्नुहुन्छ, नेपालगञ्ज भन्नुहुन्छ, त्यहाँ चाहिँ हामी कहाँ फुटबलको लागि हामीसँग इन्फ्रास्ट्रक्चर छ, तर त्यसको अब अहिले त्यो काम चाहिँ गरिरहेको मतलब फङ्सनमा चाहिँ छैन क्या।
हजुर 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 हजुर
यदि क्लब एउटा कसैले चाहिँ जिम्मेवारी दिने हो भने क्लबको होम ग्राउन्ड हुने हो, त्यहाँ हामी सबै चिज पुऱ्याउन सक्छौँ भने त देशको हरेक ठाउँमा हामीले चाहिँ फुटबल गर्न सक्ने स्थिति त छ नि त, होइन त?
छ छ
विराटनगरको विराटनगरमा गर्ने स्थिति छ, झापाको झापामा गर्ने स्थिति छ, तपाईँहरूको चितवनमा नभए पनि हेटौँडामा गर्न सकिन्छ, होइन?
हजुर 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 हजुर
लुम्बिनीको लुम्बिनीमा गर्न सक्ने स्थिति छ, त्यहाँ तपाईँको चाहिँ एन्फाको टेक्निकल सेन्टरै छ त्यहाँ।
हजुर सेन्टर हजुर
धनगढीको तपाईँको धनगढी रङ्गशाला छ, पोखराको पोखरा रङ्गशाला छ।
हजुर
हामीसँग इन्फ्रास्ट्रक्चर नभएको त होइन नि, तर हामी बाहिर जान चाहिँ तयार अझै पनि भएको देखिएन क्या।
हजुर हजुर
अब अलिकति कुरा खर्चको आउँछ, अनि खर्च गर्न पनि डराउने, अनि फुटबल सबैले हेरिदियोस् भन्ने पनि चाहना त तपाईँको
चाहना दुइटा हातमा लड्डु लड्डु पऱ्यो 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 हजुर हजुर
लड्डु त हुँदैन नि, तपाईँले नि इन्भेस्ट त गर्नु पऱ्यो नि त, होइन? फ्रेन्चाइज टिमले चाहिँ इन्भेस्ट गरिरहने अनि अर्गनाइजरले चाहिँ इन्भेस्ट नगर्ने भन्ने कुरा त भएन फेरि।
हजुर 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 हजुर
यदि हामी फुटबलको फ्यानलाई फर्काउन चाहन्छौँ, त्यो मोर कम्पिटेटिभ म्याच सबैले हेर्न पाओस्, आफ्नै घर आँगनमा हेर्न पाओस् भन्छौँ भने चाहिँ अलिकति बाहिर निस्किनै पऱ्यो।
हजुर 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 हजुर
यसमा त तपाईँहरूको पनि त लबिङ हुनु पऱ्यो नि।
होइन, यसमा अब हाम्रो यस्तो छ, हाम्रो चाहिँ फेरि ब्याक एन्ड फोर्थ हामी एकदम अनेस्टली नै एउटा फिडब्याक दिने गर्नेछौँ आयोजक र हाम्रो बिच चाहिँ खेलकुदको विषयमा के सही के गलत, हाम्रो पर्सनल सम्बन्ध असाइड खेलको लागि राम्रो कसरी होस् भनेर चाहिँ अब ठिक कुरालाई ठिक, बेठिक कुरालाई बेठिक भन्ने पनि गर्छौँ।
हजुर,
अब यसमा अब क्लब्सहरू पनि are more than willing. अब डेफिनेटली अब यो सिजनपछि त अब हामी बाहिर निस्किनै पर्छ, जुन चाहिँ मलाई लाग्छ हाम्रो आयोजकहरूलाई पनि उहाँहरूलाई पनि अलरेडी उहाँहरूले पनि अब जुन एउटा चाहिँ प्रस्ताव चाहिँ पोखरामा गर्ने भनेर चाहिँ राख्नु भएको थियो, अब त्यहाँ पोखरामा चाहिँ पूर्वाधारको चाहिँ केही समस्या भएको हुनाले गेम अगाडि नभएको भन्ने कुरा
होइन त, एक खालको प्रेसर त होला पक्कै पनि। होइन, तपाईँको जस्तो एनएसएलको आफ्नै 3 वर्षको हेर्ने भने पनि एउटा आफ्नै एक्सपिरियन्स त उहाँहरूले गेन गरिसक्नु भयो नि, कतिसम्म रिस्क लिन सक्ने भन्ने कुरा त देखिसक्यो नि, होइन?
हो।
खर्चको हिसाबले अलिकति बढी भए पनि तपाईँले बाहिर निस्केर एउटा टेस्ट चाहिँ तपाईँले गर्नुपर्छ, होइन त?
गर्नुपर्छ गर्नुपर्छ, किनकि हामी टेस्ट गर्नलाई पनि 5 वर्ष कुर्नु चाहिँ भएन होइन।
भएन, फेलियर होला, फेलियर हो भने तपाईँ नयाँ मोडलमा जानुहोस् न, टेस्ट नै नगरिकन तपाईँ सक्सेस कि फेलियर?
हाम्रो चाहिँ अब जुन हजुर पहिले नयाँ बनाउनु हजुर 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 हजुर
त्यसको लागि चाहिँ तपाईँहरू तयार चाहिँ, तपाईँ पर्सनली तपाईँ चाहिँ तयार हुनुहुन्छ, चाहे तपाईँ भोलि हेटौँडामै गएर खेल्नु परोस् या तपाईँले होम ग्राउन्ड चाहिँ आफ्नो अहिले भरतपुरमा सम्भव, चितवनमा सम्भव भएन भने अर्को ठाउँ जानु परेर भए पनि त्यो एक्सप्लोर गर्न चाहिँ तपाईँहरू तयार हुनुहुन्छ, होइन त?
हामी तयार छौँ, हामी तयार छौँ, हामी हजुर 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 हजुर
अनि अब फुटबलमा चाहिँ तपाईँले आफूलाई कसरी यो सोसाइटीले चाहिँ आज तपाईँले चितवन एफसीको as a president, as an owner तपाईँको एउटा दायरा त तपाईँको फराकिलो बनाइसक्नुभयो।
हजुर हजुर हजुर
तपाईँले बिजनेस सेक्टरमा जसले तपाईँलाई काम गर्नुहुन्थ्यो त्योभन्दा फरक मान्छेले पनि आजको दिनमा तपाईँलाई चिन्न थालिसके।
हजुर
तपाईँको पब्लिकको रेस्पोन्स तपाईँले लागिसकेपछि, फुटबलमा इन्भल्भ भइसकेपछि रेस्पोन्स के हो?
होइन, उहाँहरूले चाहिँ अब मलाई कतिले चाहिँ हौसला पनि दिनुहुन्छ, जस्तो कसैलाई दाइ भन्छन्, कसैलाई भाइ भन्छन्, अनि होइन यो एकदमै खेलकुदमा तपाईँहरूले गर्नुभएको चाहिँ एकदमै राम्रो, जुन चाहिँ एउटा हामीलाई पनि भित्रबाट एकदम उत्साहित बनाउँछ, जुन चाहिँ यो गरिरहेको कुरा गरिरहेको एउटा चाहिँ भनौँ न यो मेहनतलाई चाहिँ अझै चाहिँ वर्षपछि हामी जुन अब यो वर्ष चाहिँ झनै कतिपय हाम्रो चाहिँ समर्थकहरू चितवनबाटै चाहिँ रेगुलर चाहिँ आउनुभयो होइन, अब आउनु पनि भयो।
आहा आहा आउनुभयो उहाँहरू यहाँ आउनु पनि भयो रेगुलरली,
अब जस्तो हाम्रो चाहना पनि के थियो भन्दाखेरि क्रिकेट स्टाइलमा बस उ गर्ने भनेको थियो, बिहान थियो, तर अब हाम्रो जस्तो गेम टाइम नै अब क्रिकेटमा बिहान हुन्छ, हाम्रो त 6 बजे साँझ 6 बजे 8 बजे त अलिकति फेरि त्यो अब लोजिस्टिक्सदेखि लिएर सबै कुरा अलिकति सम्भव नभए हुनाले चाहिँ।
बिहान ल्याउने बेलुका लाने भन्ने थियो कि 6 बजे सुरु हुन्छ, सम्भव भएन। जस्तो तपाईँको भनौँ न, तपाईँलाई फिडब्याक चाहिँ
हजुर
परिवारबाट, परिवारको कुरा त अघि तपाईँले गर्नुभयो, यसले तपाईँलाई दिएको चिज भनौँ न, फुटबलमा तपाईँको यो छोटो समयको अवधिमा तपाईँ खेलाडी बन्ने सपना तपाईँको पुरा नभएपछि यो एउटा माध्यमबाट भए पनि आफ्नो प्यासनलाई तपाईँले पुरा गर्न खोज्नु होइन, रेस्पोन्स चाहिँ तपाईँले पाएको रेस्पोन्स चाहिँ?
हजुर, रेस्पोन्स चाहिँ पोजिटिभ नै छ भन्छु मैले अहिलेसम्म।
आहा,
प्रायः मैले चाहिँ हाम्रो साथीभाइहरू भेट्दाखेरि अथवा हाम्रो ऱ्यान्डम मान्छेहरूलाई पनि मैले चाहिँ भेट्दाखेरि प्रायःले चाहिँ मलाई चाहिँ होइन एकदम गुड गोइङ होइन, very proud of you, Nepali स्पोर्ट्समा युवाहरू चाहिँ लागेको भनेर एकदम एप्रिसिएट गर्नुहुन्छ। सो एउटा चाहिँ यो एन्करेजमेन्ट लिएर पनि आफूलाई चाहिँ एउटा चाहिँ पर्छ, खुसी पनि लाग्छ।
खुसी पनि लाग्छ। आइडेन्टिटीको हिसाबले हेर्ने हो भने तपाईँलाई अब चिन्नेको दायराहरू पनि विगतको भन्दा फराकिलो भयो।
धेरै फराकिलो भएको छ हजुरको। प्रायः चाहिँ अब जस्तो मलाई कोही चाहिँ नयाँ मान्छे भेट्दाखेरि पनि अब कान्छो भन्दा बित्तिकै चाहिँ ल खेलकुदमा फुटबलवाला होइन भन्ने चाहिँ एउटा चाहिँ ट्याग चाहिँ लागेको छ।
अह तपाईँमा आफूमा आएको म्यानेजमेन्ट म्याचुरिटी, तपाईँमा आएको स्किलको, आफ्नै स्किलको म्यानेजमेन्टको कुरा पनि अघि तपाईँले गर्नुभयो।
हजुर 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 हजुर
त्यहाँ त फरक फरक मान्छेहरू फरक फरक पृष्ठभूमिबाट आउनु भएको छ, विदेशी खेलाडीहरूसँग तपाईँले काम गर्नुपर्छ, तपाईँसँग टेक्निकल म्यान पावरदेखि सबै मान्छेसँग तपाईँले अलग अलग मान्छेसँग, जोसँग तपाईँले योभन्दा अगाडि कहिले कामै नगर्नुभएको मान्छेहरूसँग तपाईँले डिल गर्नुपर्दा तपाईँको त फेरि मलाई लाग्छ एनएसएलको अनरहरूमा सबैभन्दा एक्टिभली देखिने, रङ्गशालामा रेगुलर देखिने र त्यो म्याचलाई पुरै चाहिँ इन्जोय गर्ने त तपाईँ नै जति अरू त सहज त मैले देखाएको छैन।
हजुर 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 हजुर
त्यो एङ्गलबाट तपाईँले चाहिँ भनौँ न, त्यस कतिको म्याचुरिटी तपाईँमा आएको छ, कतिको तपाईँ इमोसनली अट्याच हुनुभएको छ,
हजुर। मेरो चाहिँ अब जस्तो म्यान म्यानेजमेन्टमा कुरा गर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स फर्स्ट इयरदेखि लिएर अहिलेमा चाहिँ धेरै नै अहिले चाहिँ इम्प्रुभ भएको छ भनौँ न। व्यक्तिगत आफूले फिल पनि गर्छु मैले होइन, जुन चाहिँ मैले चाहिँ पहिला इन्डिभिजुअलीसँग म कोहीसँग डिल गर्न चाहिँ मलाई अप्ठ्यारो हुन्थ्यो भने अहिले चाहिँ केही समस्याहरू आउँदाखेरि मैले इन्डिभिजुअली चाहिँ ट्याकल गर्न सक्छु त्यस्तो सिचुएसनहरू।
त्यो आफूले फिल गर्न सक्नुहुन्छ? अह अह
तर अब एउटा सर्ट कमिङ भनेको चाहिँ यो चाहिँ मसँग चाहिँ यो जहिले पनि मेरो सर्ट कमिङ भइराख्ने भनेको चाहिँ अलिकति इमोसनल बढी भइदिने गेमको सिलसिलामा
त्यसले तपाईँलाई अलिअलि काहीँ न काहीँ सेटब्याक पनि भएको छ नि,
त्यसले अब सेटब्याक पनि भएको छ भने भन्छु। अब यसमा चाहिँ अब यस्तो छ, मान्छेको टेक चाहिँ अब दुईवटा टेक हुन्छ, कसैले चाहिँ अब एउटा चाहिँ
आफ्नो कुरा राख्नुपर्छ भन्ला,
आफ्नो कुरा राख्नुपर्छ भन्ला, कसैले चाहिँ होइन यो धेरै चाहिँ भोकल हुनु हुँदैन त्यो प्लेटफर्ममा भएन भने। तर अब मैदान भनेको यस्तो कुरा हो जुन चाहिँ देखिन्छ देखिन्छ होइन।
देखिन्छ देखिन्छ तपाईँले।
अब जस्तो अब उसमा चाहिँ युकेको राज परिवारको चाहिँ सदस्यहरू पनि चाहिँ गेम जाँदाखेरि उहाँहरू पनि अलिकति चिच्याउने यताउता गर्ने चाहिँ पनि गर्नुहुन्छ
त्यहाँ पनि तपाईँलाई आफूलाई इमोसनली प्रेजेन्ट गर्ने नै ठाउँ हो त्यो,
त्यो। हजुर, मैदानभित्र त अब त्यहाँ इमोसनली प्रेजेन्ट नगरे त अब त्यो गेम सकेपछि त कहाँ गर्ने होइन हजुर भन्नु त अब।
कहाँ गर्ने? तपाईँलाई आफूले खोल्ने ठाउँ पनि त्यो, मतलब खुल्ने ठाउँ पनि त्यो हो होइन, म्याच इन्जोय गर्ने हो नि त त्यो।
हजुर हजुर, जुन चाहिँ अब जुन म्याच इन्जोय त्यही त, जुन अब एक महिनाको तयारी सङ्घर्ष मेहनत जुन लागेको छ यो चाहिँ 90 मिनटभित्र चाहिँ यसको चाहिँ एक्सप्रेस गर्ने फल लिने यसको भन्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि त।
अह अह एक्सप्रेस गर्ने। भनेको आफैमा पनि एउटा मेच्योरिटी चाहिँ आएको छ, तपाईँले धेरै चिजहरू सिक्न चाहिँ पाउनु भएको छ।
हजुर हजुर हजुर
र नेपाली फुटबल या भनौँ नेपालको स्पोर्ट्स चाहिँ अगाडि बढाउने हो भने भोलिमा तपाईँले आफूले यो गेन गरेको एक्सपिरियन्स पनि त काहीँ न काहीँ त काम आउँछ होला नि त होइन?
हजुर हजुर, डेफिनेटली डेफिनेटली हजुर
तपाईँले सिकेको कुरा, तपाईँले इन्भेस्ट गरेको कुरा, फुटबलमा इन्भेस्ट गरेर त्यहाँबाट प्राप्त गर्नुभएको ज्ञान पनि त्यो त पैसाले मात्रै पाउने ज्ञान त होइन होला होइन?
हजुर हजुर हजुर
अहिले त तपाईँहरूको त पैसा पनि लागेको छ।
हजुर।
तपाईँले कहिले चाहिँ योबाट हामीले रिटर्न पाउन सक्छौँ होला यसै गरी चल्दै गयो भने भन्ने आशा राख्नु भएको छ?
एज it is त अब यो चाहिँ अन्दाज गर्दाखेरि अब कहिले कहिले भन्ने हुन्छ, एज it is अनसर्टेन नै छ अहिलेको चाहिँ आजको दिनमा हेर्दाखेरि होइन, आजको दिनमा हेर्दाखेरि अलिक गाह्रै छ।
uncertain नै छ त्यसको चाहिँ आजको दिनमा हेर्दाखेरि गाह्रै छ।
बट अब गाह्रो मान्नु is one part, मेन चाहिँ अब यसलाई चाहिँ चलायमान गरिराख्नु पऱ्यो भनेर पनि हामी चाहिँ डेफिनेटली अब यसमा चाहिँ अलिकति सब everyone is opinionated.
हजुर,
यसमा चाहिँ कसैको चाहिँ होइन यो चाहिँ खेल्नुहुन्न भन्ने हुन्छ, कसैको होइन खेल्नुपर्छ, just for the sake of football happening भए पनि खेलिराख्नुपर्छ भन्ने चाहिँ माइन्डसेट पनि छ कतिको। तर अब सब्जेक्टिभ हो, अब यसमा चाहिँ अब मेरो ओपिनियन एउटा होला, अब जस्तो टिमको कुरा पनि भयो, अब अर्को टिमको अर्को होला होइन।
यो त फेरि टिमको कुरा भयो होइन, अर्को टाइमको हजुर।
सो अब कसैसँग चाहिँ सिमिलर पनि हुनसक्छ, कसैसँग कन्फ्लिक्टिङ।
तर फेरि जति एनएसएलको कन्सेप्ट जसले ल्याएर सुरु गर्नुभएको छ, नयाँ अप्रोच दिने, नयाँ चिजहरूमा काम गर्ने त फेरि दायित्व त फेरि उहाँहरूको, त्यसमा तपाईँहरूको आफ्नो चाहिँ संलग्नता राख्ने त तपाईँहरूको पार्ट हुन्छ होला, त इनिसिएसन त फेरि उहाँहरूले नै लिनु पऱ्यो नि त त्यसको त होइन।
हजुर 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 हजुर
अनि अघि तपाईँले अलिकति त्यो चितवनबाट आउनेहरूलाई कसो के गर्नुभएको थियो भन्नुभएको थियो, त्यो अलिकति कुरा कम्प्लिट सायद गर्न पाएनौँ हामीले,
हजुर। ए ओके, होइन अब मैले खास गरी प्रायः चाहिँ अब हाम्रो समर्थकहरू चाहिँ जुन चाहिँ चितवनबाटै आएर चाहिँ कन्ट्याक्ट पनि गर्नु, हामीले चाहिँ निःशुल्क रूपमा फ्यान्सहरूलाई चाहिँ टिकट्सहरू पनि टिकट्स उपलब्ध गराइदिएको छौँ, हामीले मर्चेन्डाइज पनि उपलब्ध गराइदिएछौँ।
उपलब्ध गराइदिनु भयो। हजुर,
अब कतिपय ठाउँमा चाहिँ अब कसैले भन्ला अब एनपिएल जस्तो चाहिँ बसको चाहिँ सर्भिस चाहिँ सञ्चालनमा लिएर आयो भने तर अब यसमा लजिस्टिकली बिहानको गेम र साँझको गेममा चाहिँ अलिकति डिफिकल्ट फरक पर्छ एकदम।
फरक पर्दो रहेछ। त्यसको लागि चाहिँ हामी त्यहीँ जानु पऱ्यो, अब टिम नै लिएर त्यहीँ जानु पऱ्यो।
त्यसको त्यहीँ जानु पऱ्यो हजुर। अब हामीले चाहिँ अब के सोचेको थियौँ भन्दाखेरि अब एलिमिनेटर पछि चाहिँ बरु त्यहाँ चौरमै ठुलो स्क्रिन राखेर चाहिँ स्क्रिनिङ पनि गरिदिएको छ उहाँहरूलाई, किनकि बाटो पनि अहिले आजको दिनमा सहज बाटो पनि छैन।
ए उहाँहरूलाई देखाइदिने। हजुर हजुर हजुर।
सो त्यो दुःख डेफिनेटली अब कसैले चाहिँ लिएर आउन चाहनुहुन्छ त्यहाँ चाहिँ क्लबको रिप्रेजेन्टेटिभलाई कल गर्ने बित्तिकै हामी टिकट्समा चाहिँ हाम्रो चाहिँ उपलब्धि गराउने सजिलो हिसाबले नै उपलब्धि गरायो।
भनेपछि एउटा एसेट चाहिँ तपाईँहरूको एउटा चाहिँ तयार चाहिँ भइरहेको छ, एउटा सम्पत्ति चाहिँ तपाईँहरूको तयार हुँदैछ होइन त?
हजुर, बिस्तारै हजुर, बिस्तारै हुँदैछ तर हुँदैछ हुँदैछ हजुर।
हुन चाहिँ हुँदैछ। तपाईँ त्यतातिर चाहिँ तपाईँ त्यो सकारात्मक नै हुनुहुन्छ, त्यो निराश चाहिँ हुनुभएको छैन नि?
हजुर, निराश भनेको चाहिँ अब हजुरको यही उसमा रिजल्टमा चाहिँ निराश हुने हो, तर हाम्रो जुन प्रोग्रेस छ म त I'm very proud.
हजुर हजुर।
अब जुन हाम्रो टिम जो पनि इन्डिभिजुअल टिम मेम्बर्सहरू जो जो हाम्रो टिममा हुनुहुन्छ सबैको मेहनतदेखि लिएर सबै कुरा जुन चाहिँ हामी फर्स्ट इयरमा थियौँ र हामी जुन यहाँ छौँ, हाम्रो फ्यान फलोइङ होला के होला, त्यसमा चाहिँ जुन प्रोग्रेस हामीले बनाएको उसमा चाहिँ अब एकदमै खुसी पनि लाग्छ। तर भित्रभित्र चाहिँ ओहो अलिक सङ्घर्ष हामीले बढी गरे हो, त्यो सबैलाई हुन्छ नि त,
मैले चाहिँ बढी मिहिनेत गरेँ भनेर
मेहनत गरे हो कि भन्ने चाहिँ अब सबैको चाहिँ अब मैले त ऊभन्दा कम मेहनत गरेको हो त मैले भन्दिनँ होइन।
पक्कै
अनि त्यही रूपमा चाहिँ यो चाहिँ रिजल्टको रूपमा चाहिँ आफूले चाहिँ पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो जुन चाहना चाहिँ अलिकति अब अझै भाग्य भनौँ दुर्भाग्य भनौँ एउटा चाहिँ
यो पल्लो पनि पुरा हुन सकेन।
यो एउटा स्टेप चाहिँ अगाडि बढ्यो जो।
एउटा स्टेप चाहिँ तपाईँहरू अगाडि चाहिँ बढ्नुभयो, अब अर्को वर्षको लागि तपाईँहरूलाई त्यो भाग्यमा लेखेको छ कि तपाईँहरूको होइन, कोसिस त पक्कै गरिहाल्नुहुन्छ।
हजुर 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 हजुर
अब हामी अब अन्तिम अन्तिममा पनि छौँ। जसरी सचिनलाई मैले जसरी चिनेँ आजभन्दा 4 वर्ष 5 वर्ष हुन लाग्यो मैले चिनेको पनि होइन, मैले देख्दाखेरिको एउटा पर्सेप्सन हुन्छ, मैले भेट्दासँग कुराकानी गरिसकेपछि मैले सोचेको र मैले पाएको त फरक हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
स्वभाव त आफूले आफूलाई स्वभाव त भन्नु पऱ्यो नि, कस्तो खालको मान्छे हो सचिन चाहिँ?
म होइन, म एकदमै बिन्दास, एकदम अब कसरी भनौँ यसमा चाहिँ मान्छे म एकदम लेड ब्याक, अनेस्ट, ट्रान्सपेरेन्ट, अब एकदमै खेललाई एकदमै माया गर्ने मान्छे होइन। अलिकति अब म प्यासनेट पनि अलिक बढी हुन्छु, मेबी म भोकल इमोसन्स पनि मेरो एकदम देखिन्छ होइन।
इमोसन्स पनि अलिकति तपाईँको देखिन्छ।
अब म भोकल पनि हुन्छु
तपाईँ एनएसएलको कुरामा सोसियल मिडियामा पनि अलिक एक्टिभ हुनुभयो, अरू बेला त्यति एक्टिभ हुनुहुन्न।
म अरू बेला होइन। अब यो चाहिँ कतिपय कुराहरू जुन चाहिँ यो इमोसनसँग एकदम जोडिएको कुराहरूमा चाहिँ अब मैले चाहिँ आफ्नो ओपिनियन चाहिँ म चाहिँ राख्छु नै होइन।
ओपिनियनहरू राख्नुहुन्छ।
Because अब जस्तो केही कुरा गलत छ भने त्यसको गलत छ भन्ने चाहिँ हिम्मत पनि राख्छु मैले होइन।
हजुर, पक्कै पक्कै।
त्यसमा चाहिँ पक्कै अब यो खेलकुद भनेको चाहिँ धेरै कुरा सुधार गर्दै लानुपर्ने पनि छ यसमा होइन।
जस्टिस त जहाँ पनि चाहियो नि, न्याय त जहाँ पनि हुनु पऱ्यो नि, अन्याय त इक्वल हो नि त यहाँ भने त स्पोर्ट्स भने त झन् इक्वल ट्रिट गर्नु पऱ्यो नि।
जस्टिस त जहाँ हजुर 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 जुन जुन पहल एउटा चाहिँ क्लबहरूले लिइरहेको त्यही चाहिँ सबैजनाले त्यही पहल लिएर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ एउटा बेन्चमार्क सेट गरेर यो इभेन्ट चाहिँ सक्सेसफुल बनाउनुतिर लाग्यो भने चाहिँ के हुन्थ्यो। तर अब त्यही हो अब।
फेरि तपाईँहरूको एक्सपिरियन्स चाहिँ त्यो सुरुवातमै अलिकति कन्ट्रोभर्सी भयो नि, प्लेयरहरूको चाहिँ के अरे वर्क पर्मिट छैन भनेर त्यो खालको कुराकानीले गर्दाखेरि फर्स्ट नै म्याच त्यो भएपछि योपल्ट अलिक बढी कन्ट्रोभर्सी हुन्छ कि भन्ने सङ्केत चाहिँ फेरि त्यही पहिलो म्याचबाटै भइरहेको थियो।
हजुर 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 पहिले म्याचबाटै भइरहेको थियो। त्यसमा पनि अब हामीले त अलरेडी सरकारलाई बुझाउने राजस्व तिरिसकेर अब मेन चाहिँ अब आजको भोलि पब्लिक होलिडे हुने बित्तिकै त
हजुर हजुर। खालि त्यसमा टेक्निकल मात्रै एउटा तपाईँहरूको साइडबाट होइन, त्यो पनि
हाम्रो साइडबाट अब जस्तो इभिनिङको टाइममा चाहिँ भोलि छुट्टी भनेर चाहिँ घोषणा हुने बित्तिकै, डिक्लेयर हुने बित्तिकै अब नेपालकै कानुनमा भन्दाखेरि पनि अब त्यो चाहिँ नेक्स्ट डे मान्य हुन्थ्यो, नेक्स्ट डे होइन।
डिक्लेयर भयो, मान्य हुन्थ्यो,
अब त्यो नेक्स्ट डे अनि हामीले पत्र उपलब्धि नै गराइदिएको अनि डेट पनि हाम्रो चाहिँ वर्क पर्मिट
लिएर आउनुभयो। पछि त्यो पछि इस्यु त्यो आफै हरा गरे अलरेडी आइसकेको थियो, पुरानै डेटमा आइसकेको थियो तपाईँहरूको त।
भएन किनकि श्रम स्वीकृति हाम्रो चाहिँ आएको चाहिँ हाम्रो पुरानै डेटमा हाम्रो, किनकि पहिल्यै राजस्व बुझाइसकेको थियो नि त हामीले।
हामीले फेरि यो त हामी कम्पिटिसन गर्दैछौँ भनेपछि अलिकति फेयर भएर पनि जाने र हामीले यो केही केही कुरामा त अलिकति ओपन अप भएर पनि त जानु पऱ्यो नि।
हजुर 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 हजुर
हामी हिजो सुरुवात गर्नुभन्दा अगाडि चाहिँ सातै टिम अनरहरू सबै एकै ठाउँमा बस्ने, अनि जब म्याच सुरु हुने बित्तिकै अनि हामी तितर बितर भएर एकदम राइबल जस्तो गरेर यहाँ सिद्धाउने हो त्यहीँ सिद्धाउने हो भन्ने एङ्गलबाट पनि जानु पर्ने नि त।
हजुर त्यो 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 भएन, फेयर कम्पिटिसन हो हजुर। हेर्नुहोस् होइन, अब यसमा चाहिँ हजुर सबैजना जित्नै आउने हो, सबैजनाको लगानी भनेको विदेशी खेलाडीमा धेरै लगानी पनि हुन्छ, टिकट्सदेखि लिएर सबै कुरामा।
तपाईँले अघि भन्नुभएको सबैजना जित्नै आउने हो। हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ अब प्रायः सबैजनाले बुझी बुझी पनि एउटा चाहिँ यसरी गर्नलाई चाहिँ अलिकति अलिक डिमोटिभेटिङ होइन, जुन चाहिँ अब हामीले चाहिँ
त्यसले म्यासेज पनि त राम्रो जाँदैन नि त,
मेसेज पनि अब हजुर अब मान्छेको हेर्ने हजुर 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 हजुर
पब्लिकमा पनि त राम्रो जाँदैन नि त म्यासेज होइन। अब अर्को जस्तो कुरा चाहिँ मलाई अब तपाईँले भन्न मिल्छ कि मिल्दैन होइन, भन्न मिल्छ भने भन्नु होला।
हजुर हजुर
तपाईँले यो 3 वर्षमा तपाईँहरूको क्लबले इन्भेस्ट गरेको र तपाईँहरूले रिटर्नमा भनौँ न स्पोन्सरसिपबाट या अरूबाट तपाईँहरूले प्राप्त गरेको भन्न मिल्छ भने प्लिज।
प्लिज भनिदिनु होला, भन्न नमिले पनि कति पर्सेन्ट तपाईँहरूको चाहिँ रिटर्न भएको छ, कति पर्सेन्ट चाहिँ तपाईँले पर्सेन्टेजमा भन्नुभयो भने पनि, या फिगर तपाईँलाई भन्न सहज लाग्छ भने त्यो पनि भनिदिनु।
हाम्रो यस्तो हजुरको भएको इन्भेस्टमेन्ट एक्स अमाउन्ट होला, त्यसमा चाहिँ रिटर्न भनेको पनि प्रायः चाहिँ अब आफ्नै इन्टरनल रूपबाटै सपोर्टहरू आउने भावनाले अब त्यसलाई इन्भेस्टमेन्टको रिटर्न मान्ने कि नमान्ने भन्ने कुरा पनि हो।
हजुर
यो वर्ष चाहिँ अलिकति हामीले एक्सटर्नल उसमा चाहिँ जोस प्रोपोर्सन हेर्दाखेरि चाहिँ हामी अलिकति डाउन साइडमै छौँ होइन, रिटर्नको पार्टमा हेर्ने हो भने, किनकि सबै स्पोन्सरसिप जोडेर पनि किन भए पनि 1देखि 1.5 करोडको चाहिँ
हजुर हजुर तपाईँहरूको लगानी छ,
वर्षको चाहिँ लस भने व्यक्तिगत हिसाबले चाहिँ उ गर्नु पऱ्यो भनौँ न।
लस छ, तपाईँ लगानी नै गर्नु पऱ्यो। 1 देखि 1.5 भनेको त तपाईँको केही नभए पनि 4 लाख, 4.5 लाख, 5 लाखको हाराहारीमा तपाईँको इन्भेस्ट नै भइसकेको छ।
होइन हाम्रो होइन यस्तो हाम्रो इन्भेस्ट अमाउन्ट त अब टोटल चाहिँ थप्ने भइहाल्यो होइन, एकभन्दा नि माथि नै नाग्छ।
बढ्ने, हजुर हजुर हजुर
त्यसमा चाहिँ हाम्रो आफ्नो व्यक्तिगत पैसा चाहिँ हाल्नुपर्ने चाहिँ 1 देखि 1.5 करोड जति चाहिँ एउटा सिजनको लागि चाहिँ 1 देखि 1.5 करोड जति चाहिँ।
हजुर हजुर 1.5 करोड एउटा सिजनको लागि। मैले चाहिँ टेन्टेटिभ यो मान्छेहरूलाई अलिकति आइडिया पनि होस्, कति कति इन्भेस्ट गर्नुपर्ने रहेछ।
हजुर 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 हजुर
अब फेरि कुरा गर्न त सजिलो छ, तपाईँले कमेन्ट गर्नु पनि, पास गर्नु पनि सजिलो छ, तर त्यहाँसम्म आइपुग्नलाई चाहिँ कति चिजहरूको तपाईँले सेक्रिफाइस गर्नुपर्छ भन्ने एउटा मैले खालि इक्जाम्पलको लागि मात्रै भनेको।
हजुर हजुर हजुर
अब अर्को एउटा पाटो चाहिँ जस्तो हामीले यो विदेशीहरूको कोटालाई चाहिँ अलिक कम गरेर हामीले नेपालीहरूलाई अलिक बढी चान्सेस दिने विषयमा तपाईँहरूको त्यस्तो केही सोच्नु छ?
हजुर
योपल्ट हाम्रो अलिक कोटा बढ्यो नि, कि कम्पिटिसनको लेभल चाहिँ अझै केही वर्ष बढाउनुपर्छ भन्ने तपाईँहरूको?
हजुर। अब मेरो व्यक्तिगत अब ओपिनियन माग्नुहुन्छ भने चाहिँ अब डेफिनेटली पहिला हामी पहिलाको उसमा पनि 4 4+1मा थियौँ।
वान थियो।
अब यो इम्प्लिमेन्ट हुँदाखेरि पनि अब हामीले चाहिँ अहिलेको टाइमिङमा धेरै अब्जेक्ट पनि गरेनौँ, because अब जस्तो के छ भन्दाखेरि डेफिनेटली क्वालिटी चाहिँ एउटा पिकअप चाहिँ हुनुपर्छ नि।
हजुर
अहिले मेन जुन चाहिँ अहिले खेलाडीहरू हुनुहुन्छ, अहिले लिमिटेड खेलाडी त्यही क्यालिबरको हुनुहुन्छ, जुन चाहिँ एउटा चाहिँ किनकि हामीले टिम उपलब्धि के अरे टिमहरू जति पनि उसमा सञ्चालनमा छन् सबको चाहना के छ, दर्शक चाहिँ बढी आओस् भन्ने कुरा छ, बढी आओस्।
बढिया होस् भन्ने छ।
अब हामी चाहिँ के चाहिँ हामी आफूसँग अनेस्ट हुनु पऱ्यो भन्दाखेरि हाम्रो लेभल चाहिँ कहाँ छ भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ हामी आफूलाई कन्फ्रन्ट गर्नु पऱ्यो होइन। सो मेरो भनाइ चाहिँ अब यसमा चाहिँ डेफिनेटली एउटा सर्टन टाइमसम्म चाहिँ हामी 4 फरेनर्स हुन्छ, 5 फरेनर्स हुन्छ, एउटा चाहिँ सेट उसमा चाहिँ हामी जानुपर्छ। एउटा एक हिसाबको जुन चाहिँ हामी सक्षम भनेको खेलाडीको खेलमा र हाम्रो कोचिङ एजुकेसन एज वेल, कोचिङको पार्टमा पनि हामी चाहिँ एउटा सक्षम भइसकेपछि बल्ल अनि एउटा चाहिँ यो सर्टन क्राइटेरियाहरू चाहिँ रिड्युस गर्ने एउटा चाहिँ मेन अहिले तीव्र रूपमा चाहिँ जुन खेलाडी बाहिर जाने चलन छ पहिला चाहिँ त्यो रोक्नु पऱ्यो होइन। अहिले त वेल ट्रेन्ड खेलाडीहरू ल्याउनु पऱ्यो नि त, हामी त पुरै चाहिँ एकाडेमी सेटअपबाट आएको वेल ड्रिल्ड होइन, सबै कुरा त अब अलिक ल्याकिङ देखिन्छ नि आजको टाइममा। सो अब यो पल भनेको चाहिँ अब अलिकति अब कन्ट्रोभर्सियल चाहिँ कन्ट्रोभर्सियल नै हुन्छ होइन, तर हामी चाहिँ we have to be honest with our self as well कि अब मेरो लगानी नभएको वुड I watch NSL होइन, जुन हामीले अब जुन अहिले आजको दिनमा दर्शक घटेको कारण देखेको भन्दाखेरि मान्छेको चाहिँ सोच के छ, क्वालिटी अफ फुटबल छैन भन्ने कुरा छ।
हजुर हजुर
अब मान्छेहरूको सोच चाहिँ 5जना चाहिँ फरेनरमा घट्छ भनेपछि के अरे 5जना फरेनर हुँदाखेरि पनि छैन भनेपछि त्यो लिमिट गर्दाखेरि झन् छैन भन्ने ठान्ने हो कि। सो एउटा चाहिँ अब अलिकति हामीले अपलिफ्ट गर्नलाई चाहिँ एउटा सुरुमा गर्नु
गर्नैपर्छ अलिकति, तर हामी अलिकति एक्सपेरिमेन्टकै चरणमा छौँ भन्दा पनि सही हुन्छ।
एक्सपेरिमेन्ट त एक्सपेरिमेन्ट हामी, किनकि अब स्पोर्ट्स नै इन्स्टिट्युसनलाइज भएको भए त अहिले त खेलाडीहरू त बाहिर जाने
हामीले न प्रवेशै पनि पाउँदैन थियौँ होला नि सायद, एउटा लिगेसी भएको त यहाँ थुप्रै छ नि त।
हजुर लेगेसी भएको भए त अब हामी खेलकुदमा यसरी जुन सजिलो हिसाबले चाहिँ छिर्न पाइयो होइन, त्यो चाहिँ डेफिनेटली हुन्थेन होला। सो
जति तपाईँले चाहिँ अहिले वर्षौँदेखि मेहनत गर्नेहरूभन्दा अहिले 3 वर्षमा तपाईँहरूले पाएको त्यो एउटा आइडेन्टिटी, तपाईँहरूको प्रचार, तपाईँहरूको त्यो सबै चिजहरूमा त सोसियल मिडिया थ्रु पनि होला, त्यसलाई चाहिँ तपाईँ इन्फ्लुएन्सरले पनि होला।
हजुर हजुर हजुर
आज सहजता छ तपाईँलाई चिन्नको लागि भनेपछि त्यो एउटा युगले पनि होला, यो चाहिँ समयले पनि होइन, नत्र त लिगेसीको हिसाबले हेर्ने भने त हामीसँग त 90 वर्ष पुगिसकेको क्लबहरू छन्।
हजुर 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 पुरानो क्लबहरू पनि छ हजुर, डेफिनेटली। अब मेन कुरा चाहिँ के छ भन्दाखेरि टाइम्स अनुसार चाहिँ हाम्रो चालचलन हाम्रो चाहिँ हामी पनि परिवर्तन हुनु पऱ्यो होइन।
हामीले पनि परिवर्तन गर्नुपर्छ, हुनुपर्छ।
अब हजुर हजुर समय अब साइन्सलाई प्राथमिकता दिनु पऱ्यो आजको दिनमा, खेलाडीको पर्फर्मेन्सको उसमा चाहिँ
इतिहास तपाईँसँग एउटा छ, ठिक छ, तर समयअनुसार तपाईँले आफूलाई परिवर्तन चाहिँ गर्नु पऱ्यो। हिजो हामी चाहिँ अन्डा चना खाएर खेल्थ्यौँ भनेर त आज तपाईँले त्यही गरेर त भएन नि त।
आज त्यही कुरा त भएन, त्यही त।
एकदम पक्कै पक्कै
सो एभोल्युसन भन्ने कुरा चाहिँ, साइन्स भन्ने कुरा चाहिँ एभ्री डे नयाँ कुरा आउँछ खेलको विषयमा पनि। अब जस्तो पहिला जुन अब अहिलेको चाहिँ athlete, top athlete Cristiano Ronaldo हेर्नु र त्यो बेलाको चाहिँ जस्तो डिएगो म्याराडोना लाइफस्टाइल डिफ्रेन्स हेर्नुभयो भने अब ऊ एउटा चाहिँ पुरै पार्टी गर्ने, पुरै चाहिँ हजुर रातभरि चाहिँ क्लबिङ सक्सेस त सक्सेस, तर अब जुन रोनाल्डोको डिसिप्लिन हेर्नु भने ऊ चाहिँ 40 वर्षसम्म चाहिँ ऊ चाहिँ स्टिल खेलिरहेको छ, गोल हानिरहेको छ होइन।
सक्सेस त उहाँ पनि सक्सेस। रोनाल्डोको डिसिप्लिनलाई हामीले हेऱ्यो भने खेलिरहेको छ, त्यो त because of discipline होला, साइन्स होला।
डिसिप्लिन साइन्स होइन। सो मेरो भनाइ चाहिँ जुन खेलाडी पहिला चाहिँ एउटा फिट एउटा किसिमको थियो भने अहिलेको मान्छेहरू चाहिँ बढी, किनकि अब पहिला भनेको चाहिँ ब्युटिफुल फुटबल भन्थ्यो, नम्बर 10मा एम्फेसिस बढी हुन्थ्यो। अब चाहिँ भनेको चाहिँ पावरफुल स्ट्रङ को छ भन्ने कुरा चाहिँ गेमको चाहिँ त्यो ब्युटिफुल साइड चाहिँ कम हुँदै गयो क्या। बढी चाहिँ मान्छे फिजिकल होइन, पेसी होइन, स्ट्रेन्थ सबै चाहिँ मान्नेमा चाहिँ गरेर अब त्यही हिसाबको हामी पनि परिवर्तन चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ।
अर्को एउटा तपाईँले प्रयास गर्नुभएको थियो नि, एनपिएलमा पनि तपाईँहरू टिम लिनको लागि तपाईँहरूले चाहिँ अप्रोच गर्नुभएको थियो होइन, बिडिङमा पनि तपाईँहरू जानुभयो।
हजुर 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 हजुर। बिडिङमा चाहिँ हामी गएनौँ, बिडिङ
ए बिडिङमा तपाईँहरू जानुभयो, तपाईँहरूले ऊ चाहिँ गर्नुभएको थियो नोमिनेसन के छ हाल्नुभएको थियो?
नोमिनेसनमा चाहिँ हामीले हालेको थियौँ, प्रस्ताव हालेको थियौँ, तर बिडिङ अगाडि नै हामीले विथड्र गऱ्यौँ होइन।
ए त्यसको चाहिँ
अब यस्तो छ हाम्रो चाहिँ अब किनकि अब एक्सपोजरको हिसाबले पनि फुटबलमा अलरेडी थियौँ, अनि हामीले चाहिँ अनुमान गरेको भन्दा एउटा कस्ट अलिक बढी देखिया भएको हुनाले हामीले चाहिँ अब would be right for us to अहिलेलाई चाहिँ we wait and watch, definitely in the future कसरी चाहिँ क्रिकेटमा पनि एसोसिएट हुन सकिन्छ त्यो त always on the table,
हजुर कस्ट बढी देखिने, football नै ठिक छ, on the table नै छ। क्रिकेटमा पनि तपाईँहरू जाने चाहिँ
on the table in the sense भने हामी अब स्टेक होल्डरहरूसँग पनि इङ्गेजमेन्टमै हुन्छौँ होइन, We are always talking के छ कसो छ।
okay. फेरि तपाईँहरूको त एउटा सहजता र स्पोर्ट्सको लागि तपाईँहरूले त्यति एउटा चाहिँ खुला एउटा हृदय राखिदिनु भएको छ कि तपाईँहरू आफै अनर नभए पनि तपाईँहरूको फेरि स्पोन्सरसिप थ्रु भए पनि त्यहाँ तपाईँहरूको प्रेजेन्स त रहन्छ नै होइन।
हजुर हजुर हजुर, प्रेजेन्स हजुर हजुर
आउने दिनमा चाहिँ त्यो सम्भावना देखियो भने चाहिँ क्रिकेटमा पनि तपाईँहरू जान सक्नुहुन्छ। यसको मतलब क्रिकेट र फुटबल दुइटामा चाहिँ तपाईँहरूको, तर क्रिकेट जाँदा फुटबल छोड्ने गरी त होइन नि।
हजुर, डेफिनेटली हजुर हजुर। होइन होइन, फुटबललाई त अब कसरी छोड्नु, फुटबल त छोड्दै नछोड्ने।
त्यही त, यत्रो वर्षको इन्भेस्टमेन्ट भइसक्यो, तपाईँको एक्सपिरियन्स पनि भइसक्यो होइन।
हजुर हजुर हजुर,
अब त तपाईँलाई गाली नै गर्दा पनि त माया लाग्ने ठाउँ त यही भयो नि त होइन र।
फुटबलै भइसक्यो अब।
अब तपाईँको आफ्नो आइडेन्टिटी पनि त काहीँ न काहीँ फुटबलसँग जोडियो नि त होइन।
हजुर, डेफिनेटली डेफिनेटली अब
हामीले फेरि हिजोदेखि भनेको चाहिँ के भने कर्पोरेट हाउसेसहरू चाहिँ आउनु पऱ्यो फुटबलमा भनेको छौँ, तर आयो पनि, तर कर्पोरेट हाउसेसहरू पनि आयो, तर कहाँ कहाँ हामी अलमलिए जस्तो अलिक छरिए जस्तो चाहिँ भएको छ।
हजुर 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 हजुर
यसलाई युनाइट गरेर काहीँ न काहीँ यसको आउटपुट गर्ने, यो त एक्सपेरिमेन्टको हिसाबले पनि त हो नि त, त्यता चाहिँ जानुपर्छ होला।
हजुर हजुर। मेन अब हजुरलाई भन्दाखेरि अब एभ्री वान्स अब हाम्रो उसमा लाइनअपमा फुटबलको जति पनि ओनर हुन्छ एकदम किन प्यासनेट इन्डिभिजुअलहरू हुनुहुन्छ होइन, जसले चाहिँ ठिक छ खेललाई नै एउटा अलिकति प्राथमिकता दिएर खेललाई अगाडि बढाउँ भनेर चाहिँ लाग्नु भएको छ।
हजुर
अब अलिअलि समस्या त डेफिनेटली सबैमा अब इन्टरनल कम्युनिकेसनमा आउन आइहाल्छ, तर यो समस्याको समाधान गरेर चाहिँ
नयाँ जस्तो फेरि एउटा अर्को एउटा पनि छ नि त तपाईँको, जस्तो तपाईँको चाहिँ एनएसएल गर्ने भने चाहिँ अघिल्लो एक महिना तपाईँलाई खोजी हुन्छ, एक महिना खेलमा हुन्छ, त्यो बाहेक त तपाईँहरूको नै काहीँ कनेक्सन देखिन्न नि त
हजुर हजुर हजुर, डेफिनेटली त्यसमा चाहिँ हामी पनि ल्याकिङ छौँ अब।
होइन र।
हजुर डेफिनेटली, because अब के हुन्छ भन्दाखेरि गेम सकिने बित्तिकै सबै फेरि आफ्नो काममा व्यस्त।
आफ्नो आफ्नो काममा, अनि फेरि त्यसको एक महिना अगाडि चाहिँ अब नयाँ डेट अनाउन्समेन्ट भएपछि बल्ल तपाईँहरू अनि तात्नुहुन्छ, अनि त्यसपछि गर्न थालेपछि त कहिले काम गर्ने त हामी त्यो स्ट्राइक्सहरूमा चाहिँ हामीले खास काम गर्नुपर्ने त्यो वर्षभरि काम गरेर त्यहाँ रिजल्ट देखाउने हो,
हो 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 हो। हाम्रो चाहिँ अब जस्तो यसमा चाहिँ भन्दाखेरि चाहिँ हजुरको चाहिँ यो जुन हाम्रो अब खेलेर पनि हामी केही अचिभ गर्ने होइन, बिसाइड्स एउटा ट्रफी जित्ने बाहेक, र हामी चाहिँ हामीलाई केही अब जस्तो कन्टिनेन्टल टुर्नामेन्ट्समा खेल्न जाने, एसियन उसमा खेल्न जाने भने त केही पनि छैन।
अर्को यो पछि खेल्न जाने भन्ने त केही पनि छैन।
सो त्यसले गर्दाखेरि पनि अब रिसोर्सेस, किनकि रिसोर्सेस फेरि उ गर्नु पनि फेरि खर्चिलो हुन्छ होइन, केही चाहिँ फुटबलिङ एक्टिभिटी नहुँदाखेरि त्यही भएर चाहिँ टिम्सहरू चाहिँ अलिकति डर्बन मोडमा गएर अनि फेरि चाहिँ तर यही कुरामा चाहिँ ल अब क्लब्सहरूलाई चाहिँ ल अब यसपछि चाहिँ यो खेलेपछि यो जितेपछि ल मेबी यहाँ खेल्ने अप्सन हुन्छ भनेपछि क्लबहरू पनि राउन्ड दिएर चाहिँ सञ्चालन पनि हुने, गेम पनि नहुने भएपछि त त्यो
खर्च चाहिँ तपाईँको भइराख्ने।
खर्च चाहिँ भइराख्ने भन्ने हुन्छ। त्यही भएर
त्यो भने त तपाईँले हामीले के भने स्टेक होल्डर जस्तो एन्फा हुनसक्छ, क्लबहरू हुनसक्छ, एनएसएलको टिमहरू हुनसक्छ, एउटा ओपन डिस्कसन काहीँ न काहीँबाट सुरु गरेर आजको सुरु गरेर 10 महिना 2-4 महिनापछि एउटा कन्क्लुजनमा पुग्ने गरी राउन्डमा मिटिङ बसेर आइडियाजहरू सेयर गऱ्यो भने त काहीँ न काहीँ एउटा नयाँ ठाउँमा पनि त पुग्न सकिन्छ होला नि।
हजुर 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 हजुर, डेफिनेटली डेफिनेटली। अब यो मेन कुरा अब त्यही हो, हामी स्टेक होल्डर भनेको चाहिँ फेरि के छ भने एकदम छरिएको छौँ कि सबैको आफ्नो ओपिनियन छ, तर एउटा चाहिँ
अब तपाईँको जस्तो तपाईँको चाहिँ एनएसएल योपल्ट सक्यो भने चाहिँ अब तपाईँको काम अहिलेलाई अब 8-10 महिनालाई त ढुक्क अब सक्यो भने त भनेको छ त।
8-10 महिनालाई मेबी ढुक्क ढुक्क भन्ने हुन्छ।
तर सधैँ इन्भल्भ गर्न लागि चाहिँ केही न केही तपाईँहरूसँग इभेन्टहरू चाहिँ भइराख्नु पऱ्यो,
इभेन्ट भइराख्नु पऱ्यो, इभेन्ट अब वर्थ it पनि हुनु पऱ्यो क्लबलाई चाहिँ, वर्थ the investment.
वर्थ it पनि हुनु पऱ्यो।
जस्तो हामी के को लागि चाहिँ गरिरहेको छौँ होइन, अब जस्तो रिजनल टुर्नामेन्ट मात्र खेल्ने हो भने त वर्थ it हो कि होइन होइन।
हजुर
अब मेन कुरा चाहिँ होइन, हामी चाहिँ कन्टिनेन्टल उसमा चाहिँ ल देश विदेश गएर चाहिँ एउटा गेम खेल्ने रूप चाहिँ लिन सक्छौँ भने त्यहाँदेखि त्यसमा चाहिँ चाम पनि हुन्छ, जुन चाहिँ अब हामीले इन्डियाकै सिलसिलामा जुन देख्यौँ, ए नेमार इन्जुरीको कारणले चाहिँ आएनन्, तर चाहिँ अल हिलाल इन्डियामा उसँग मुम्बई सिटी एफसीसँग त ड्र गरेकै हो नि त उसमा चाहिँ।
हजुर, इन्डिया आइदिएको भए त त्यहाँ नेमार आएको भए त
डेफिनेटली अब त्यो हामीले जस्तो अब अहिले चाहिँ अब बुढो बुढो रिटायर्ड प्लेयरहरूलाई चाहिँ लिएर आयो, जस्तो रोबर्टो कार्लोस आज आउनुभयो होइन, सेम कुरा चाहिँ यही खेलाडीहरू अब जुन प्राइम प्राइममा अहिले साउदी गइरहेछन् त्यो प्लेयरहरूलाई चाहिँ हामी पूर्वाधार बनाएर यहाँ ल्याउन सक्यौँ भने त त्योभन्दा राम्रो कुरा त के हुन्छ र होइन।
ल्याउनु परेछ। त्यो प्लेयरहरूलाई ल्याउन सक्दाखेरि त के हुन्छ र?
अब आज स्टेडियमको जति दर्शक थियो त्योभन्दा चाहिँ डबल मारामार हुन्थ्यो होला भइरहेको खेलिरहेको खेलाडी भएको भए, किनकि मान्छेले म्याच हेर्न आउँछ मान्छे।
म्याच हेर्न आउँथ्यो नि त, अझ मान्छे मात्रै हेर्न होइन कि उसको म्याच पनि हेर्न आउनुहुन्थ्यो।
हजुर
अलिकति हामीले दायरा फराकिलो बनाएर सोच्नु चाहिँ पर्ने बेला चाहिँ देखिया छ होइन त?
हजुर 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 हजुर
त्यसमा चाहिँ तपाईँ आफ्नो साइडबाट चाहिँ तयारै हुनुहुन्छ होइन?
हामी तयार छौँ, हामी तयार छौँ। हजुर
अब मैले तपाईँलाई अब धेरै कुरा सोध्नुपर्ने, धेरै एउटै सिटिङमा सबै कुरा त सम्भव छैन होइन?
हजुर
मलाई जति कुरा सोध्छु भन्ने लागेको थियो मैले त सोधेँ जस्तो लाग्छ। तपाईँलाई अरू केही भनौँ न तपाईँको आफ्नो साइडबाट यो चाहिँ चिज मलाई भन्न मन लागेको थियो या यो चिज चाहिँ म सेयर गर्न चाहन्छु भन्ने तपाईँलाई केही छ भने प्लिज भन्नुभयो भने पनि हुन्छ।
हजुर छैन, अब आजको पडकास्टमा अब यति नै राखौँ। अब डेफिनेटली सिरिजमा जाउँ होइन, केही अब एउटा चाहिँ थप केही नयाँ एउटा चाहिँ कुरा सुरु गरेपछि अथवा एउटा चाहिँ केही रिजल्ट पाएपछि अनि त्यसपछि त्यसको कुरा गर्न अझै मजा पनि आउँछ।
सिरिजमा जाउँ। मैले चाहिँ तपाईँलाई पोटेन्सियल मेरो गेस्टको रूपमा मैले पोटेन्सियलको अगाडिदेखि नै हेरिरहेको हो, तर मैले अलिकति ढिला बोलाएको छु किनभने तपाईँको आफ्नो एक्सपिरियन्स सेयर गर्ने अझ त्यो दायरा अझै बढी फराकिलो होस्, फुटबलमा तपाईँको अझ नयाँ चिजहरू तपाईँले केही गर्न चाहनु भएको छ भने त्यो चिज पनि आओस्।
हजुर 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 हजुर
आफूले अब 3 वर्ष 4 वर्षदेखि त तपाईँ यसमै इन्भल्भ हुनुहुन्छ, तपाईँसँग पनि एउटा एक्सपिरियन्स भइसक्यो।
हजुर हजुर
अनि यो चिज त नयाँ पुस्ताले नि त सुन्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
एउटा यङ एजको मान्छेले फुटबल क्लब चलाएर नेपाली फुटबल कता जाँदैछ या कता जान सक्छ, रिस्क कति लिन सकिन्छ भन्ने कुराको एउटा अरूलाई पनि इक्जाम्पल होस् भन्न चाहिँ मैले तपाईँलाई ल प्लिज भनेर चाहिँ रिक्वेस्ट गरेको।
हजुर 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 thank you दाइ, thank you, मेरो विचार चाहिँ राख्न दिनुभयो, म खुसी लाग्यो।
हजुर
अब दाइहरूसँग सम्बन्ध भएको पनि कति 2-3 वर्ष जति चाहिँ भएको छैन।
भयो, पहिलो सिजनमै हामी चिन्यौँ सायद होइन?
हजुर पहिलो हजुर
तपाईँको त्यो पहिलो सिजन त्यति हाई हेलो मात्रै भयो, तपाईँ रङ्गशाला आइराख्नुहुने, हामी त रिपोर्टिङ गर्न पनि आइराख्ने भयौँ होइन?
हजुर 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 हजुर
अनि दोस्रो तेस्रोमा त अब अहिले त हामी एउटा भनौँ न कहिलेकाहीँ हाम्रो भेट पनि हुन्छ, फेरि स्पोर्ट्सकै बारेमा अलिकति हामी विचार विमर्श गर्ने बेलामा गर्छौँ पनि।
हजुर हजुर हजुर
तपाईँको पनि फेरि एउटा सहज के भने अलिकति स्वीकार दिने, हामीले अप्रोच गर्दाखेरि पनि टाइमको लागि त्यस्तो प्रेसर नहुने, आफ्नै दाजुभाइसँग कुरा गरे जस्तो हुने भएर हामीलाई पनि मलाई पनि बोलाउन सहज भयो, आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो होइन?
हजुर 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 हजुर
तपाईँलाई चाहिँ यो एक्सपिरियन्स कस्तो भयो? मैले अब मैले भन्न जागिनँ, तपाईँ आफै भनिदिनुहोस्।
हजुर अब यो बिहान उठेर पछि सुनेपछि थाहा हुन्छ,
भोलिपल्ट मैले यो चाहिँ चिज बोल्नु पर्ने रहेछ कि कहिलेकाहीँ छुटिरहेको हुन्छ नि पछि होइन?
बोल्न छुटिरहेको हुन्छ। हजुर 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 हजुर
यो त नयाँ नयाँ दिनमा नयाँ नयाँ कुराहरू पनि आउँछ। अल्टिमेट तपाईँको एउटा फोकस चाहिँ आजको दिनमा फुटबलप्रति एउटा माया तपाईँको देखिया छ, त्यो चाहिँ कम नहोस्, कम नहुने वातावरण पनि तपाईँहरू बनाउनको लागि कोसिस आफ्नो साइडबाट गर्नुहोस्।
हजुर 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 हजुर
र अर्को तपाईँले एउटा युथमा काम गर्ने भन्नुभएको छ, एउटा प्रोफेसनली सेटअपमा काम गर्ने कुरा, त्यो एउटा इक्जाम्पल पनि बनोस् र सकेसम्म बढीभन्दा बढी मान्छेहरूलाई इन्भल्भ गराएर जानुभयो भने मलाई लाग्छ केही वर्षमा हामी तपाईँहरूले सोचे जस्तो ठाउँमा पुग्न पनि सक्छौँ होला होइन?
हजुर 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 डेफिनेटली हामी पनि त्यही आशा गर्छौँ।
आशा गरौँ। समय दिनु एकदम धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर हस् हस् thank you हजुर, thank you so much हजुर, thank you.
हस् हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सचिन ढकाल। हामी उहाँलाई अनर भन्नु पनि मिल्यो, एफसी चितवनको अध्यक्ष भन्न पनि मिल्यो। युवा हुनुहुन्छ, जोस तपाईँले सुनिहाल्नुभयो, उहाँको अनुभव पनि सुनिहाल्नुभयो र केही गरौँ फुटबलमा भन्ने एउटा आशा उहाँमा देखिएको छ। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब मार्फत आउने गरेका छौँ भने त्यसको केही दिनपछि फेरि हामी यसलाई फेसबुकमा पनि राख्ने गरेका छौँ। र स्टुडियोको लागि यो फोटोघरलाई पनि म धन्यवाद दिन चाहन्छु र म प्रकाश तिमिल्सिनालाई आजको लागि बिदा दिनुहोस्। अर्को हप्ता फेरि हामी भेट हुने नै छ। नमस्कार।